Felix Eastern Educational Consultancy Private Limited. Pathway to Success. Dream to study in Australia, UK, USA, Canada, New Zealand, and many more. Join our IELTS PTE classes for success. Visit one of our branches in Kathmandu, Butwal, and Australia, or contact us directly to kickstart your education journey.
Ask Food, Kodoko Biscuits raw Cookies, a Nepali product for the Nepali people.
McCoffee for every joyful moment.
I am beauty for life. I match to everyone's DNA. From top of your head to the bottom of your toes, we build passion.
एक्टरले एक कप चिया बढी खाने टेन्सन हुन्छ होला कोइङ टाइप्सको। ए, यति हो लामो हजुरको?
अझै छ। तर अल्छी लाग्छ कि।
ए, भन्नु न प्लिज। अल्छी लाग्छ। टेक्स्ट गर्नु त, त्यसमा टेक्स्ट हाम्रो टेक्स्ट गर्नु, हामी टेक्स्टै देखाइदिउँला बरु।
गाह्रो भने कि हामी दुईजनालाई भएको थियो नि, अरू कसलाई गाह्रो भयो त?
है,
सबैलाई प्लस पोइन्टै थियो नि, होइन र? तपाईँहरू के भन्न चाहन्छ सरोजलाई होइन गद्दारलाई भनेर सोधिरहेको भने, ए यो अलि चले है, योसँग सबै छ भने चाहिँ भिलेन भिलेन देख्दो रहेछ क्या। त्यो अलिक पावरफुल मान्छेलाई जहिले भिलेन देख्छ नि त।
हुन त उहाँहरूको भिजा नलाला बाहिर जानलाई होइन, त्यही पनि बिहेको प्रेसर लास्ट टेन्सन हो नि खासमा भन्यो भने त थाहा छ।
तपाईँको त भइसक्यो त।
अँ, त्यही भएर त भन्दैछु त। टाइममा गएर घर जाम गर्ने टाइपको।
त्यस्तो त छैन खासै।
अनि के गर्नु रमाइलो लागि के गर्नुहुन्छ तपाईँहरूले? मतलब त्यस्तो भने इन्डिया भनेर याद आयो यार, एकदिन हाम्रो भाइ आउनु भएको थियो, हाँस त हाँसे है।
अब
म
किन हाँस्नु भयो?
मलाई कस्तो नाम भन्नु मलाई चाहिँ फेरि प्रब्लम भएर।
मेरो नि यहाँसम्म आइसक्यो। लोक दोहोरी देखेर मुभीसम्म एउटै मान्छे छ भने मा। त्यही भएर त नेपालको हिरोहरू सबै टिकटकमा छन्।
Hello everybody, welcome to Felix Eastern Educational Consultancy presents The Last Question. Beverage partner McCoffee, food partner Ask Food र beauty partner New Look. Guys, तपाईँहरू यदि अस्ट्रेलिया, क्यानाडा र न्युजिल्यान्ड स्टुडेन्ट भिजामा आफ्नो पार्टनरसँग जान चाहनुहुन्छ भनेदेखि फेलिक्स इस्टर्न एजुकेसनल कन्सल्टेन्सीलाई सम्झिनु होला। उहाँले तपाईँलाई सब प्रोसेसिङको बारे तपाईँलाई भनिदिनुहुन्छ, सबै सुविधाहरूको बारे तपाईँलाई भनिदिनुहुन्छ। सो त्यही भएर यो रहेको छ न्यू बानेश्वरमा, गएर एकचोटि कन्ट्याक्ट गर्नु होला फेलिक्स इस्टर्न एजुकेसनल कन्सल्टेन्सीलाई। Thank you so much. ल, हामी चाहिँ अब अफिसियली रेडी भइसकेका छौँ है। स्वागत छ तपाईँहरूलाई मेरो कार्यक्रममा।
Thank you.
ल ल, ताली बजाउनु बजाइदिए हुन्छ। आज त आफ्नो आफ्नै मान्छे छ तपाईँहरूको है। के छ, के भइरहेछ तपाईँहरूको अहिले?
अहिले के भइरहेछ भन्नु?
अहिले त्यही सानोतिनो काम भइरहेछ।
सानोतिनो होइन, ठुलै काम हेर तपाईँ पनि लास्ट मोडेस भन्नु। स्वस्थानी भर्सेस ग्याङ्स होइन?
स्वस्थानी भर्सेस
के के भइरहेछ यसको चाहिँ अहिले? के छ हाइप, के छ अहिले?
हामी जस सिजन 1को फाइनलतिर आइपुगिसक्यौँ। अब त्यसकै अलिकति सुट चाहिँ बाँकी छ।
कस्तो भइरहेछ एक्सपिरियन्स सुट गर्दा? I think तपाईँहरूको यो सेकेन्ड वेब सिरिज है, फर्स्टमा तपाईँहरूको चौथो भइसक्यो?
चौथो भइसक्यो।
ओ वा, मैले फर्स्ट चाहिँ याद गरेको छु। फर्स्ट वाला तपाईँहरूको I think
त्यो हाई स्कुल थियो।
काइन्ड अफ त्यो अर्कै च्यानलमा आउँथ्यो क्यारे त्यो चाहिँ, अर्कै च्यानलमा आउँथ्यो त्यो चाहिँ होइन? फोर्थ, यो चाहिँ फोर्थ भइसक्यो है?
यो फोर्थ।
वा, के कस्तो भइरहेछ अहिलेसम्मको चाहिँ एक्सपिरियन्स वेब सिरिजको? हजुरबाट सुरु गऱ्यौँ।
ठिकठाक त्यस्तो।
किन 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 सोचे जस्तो भइरहेछ छैन?
सोचे जस्तो भन्दा पनि अब
तपाईँ हाँसेको कस्तो हाँसे?
होइन होइन, ब्रोलाई अलिक के भएर के भएर कम्फर्टेबल।
होइन, हजुर हाँसेको कि हाँसेको?
रमाइलो भइरहेछ भनौँ न।
हो।
तर अझै अझै बेटर बनाउन सकिन्छ जस्तो फिल भइरहेछ पहिला पहिला चाहिँ अब हामीले आफैले चाहिँ मेकिङ गरेको थिएनौँ।
है।
योपालि चाहिँ आफैले मेकिङ गरौँ।
त्यो सबै प्रोडक्सनदेखि लिएर कास्टिङदेखि लिएर सबै हजुरहरूले नै हो?
अहिले चाहिँ अँ।
हो, अनि लाइक स्क्रिप्टहरू चाहिँ?
सबै आफैले।
सबै आफैले?
सबै आफै।
ड्याम, हो र? यो त हेभी वर्क भएन त नि यो त।
त्यही भएर डुबिरहेको।
भने त कोही हजुरको त्यस भन्छ काइन्ड अफ फर्स्ट एक्सपेरिमेन्टल टाइपको भयो चाहिँ।
हजुर, पहिला चाहिँ अरूको प्रोडक्सनमा काम गरेँ एज एन आर्टिस्ट मात्र। अहिले चाहिँ अब आफै प्रड्युसर, आफै डिरेक्टर, सबै।
सबै है। एक्टरले एक कप चिया बढी खाने टेन्सन हुन्छ होला प्रोडक्सन है।
हुँदो रहेछ।
कति बढी खाएको जस्तो हुँदैन अहिले चाहिँ, अरूले खाएको देखेर त्यो पैसा है, अरूकोमा गर्दाखेरि चाहिँ नि, म त भनेको अरू अरूको प्रोडक्सनमा गर्दाखेरि चाहिँ।
लाग्छ कहिलेकाहीँ चाहिँ। अरूकोमा गर्दाखेरि यसो कफी खाऊँ न भन्न पाइन्छ त।
आफ्नोमा चाहिँ कफी खाउँ भने रिस उठ्छ होला, कालो चिया दिनु मन लाग्छ, कालो चिया दिनु मन लाग्छ होला। ए कालो चिया
हाम्रो भाइले हेर्छ नि त, उसले सेम त्यही भन्छ, सेम त्यही भन्छ।
कसले हेरेछ? प्रडक्सन उहाँले हेर्छ। ए हो हो, तर गाह्रो छ यार। तर यो एकदमै यो I think अस्ति पनि हाम्रो एउटा शिल्पा मास्कजी आउनुभएको थियो, उहाँ पनि भर्खर प्रडक्सनमा लागिरहनु, प्रड्युसर बन्नुभएको छ होइन। अनि त्यो एउटा एक्टरलाई हुन्छ नि, अब एक्टर तपाईँहरू त डान्सर, अब एक्टर पनि हो होइन।
हजुर
अनि त्यो आर्टलाई मात्र फोकस गर्नु एउटा च्यालेन्ज हो, त्यसपछि त्यो प्रडक्सन लाइनतिर छिरेपछि अर्को च्यालेन्ज रहेछ कि, किनकि सानो सानो कुराहरू पहिला पहिला त अब तपाईँहरूले हुन्छ नि, अब डान्स गर्दाखेरि एक्ट मात्र गर्दाखेरि अब सानो सानो कुराहरू नोटिस गरिँदैन नि त प्रडक्सन चिजहरूको त, तर आफैले गर्दाखेरि चाहिँ धेरै कुराहरू नोटिस हुन्छ होला है।
धेरै नोटिस हुन्छ, पैसा पनि जान्छ, धेरै नोटिस पनि हुन्छ।
है आशा चाहिँ कस्तो भइरहेछ?
त्यही हो, अब हामी दुईजनालाई उस्तै भइरहेछ आफै।
हो र?
हजुर, आफै अब मिलेरै गरे हो। अनि अब त्यही हो।
फर्स्ट टाइम प्रोड्युसै गरे हो नि त हामीले नि। पहिला खास गरी हामी प्रड्युसर होइन कि, हामी एज एन आर्टिस्ट खेलेको थियौँ।
हजुर।
यो यही स्वस्थानी भर्सेस ग्याङमा? ओके।
हजुर।
पछि अब बिचमा अलिकति त्यस्तै भयो, अनि
अनि
प्रड्युसरले ब्याकआउट गरिदियो कि के हो?
प्रड्युसर खासै थिएन भनौँ होइन, मिलेर गरिरहेको थियौँ। जो जो मिलेर गरिरहेको थियौँ, अनि एकजनाले चाहिँ छोडिदिनु भयो, अनि म र एकजना अब हाम्रो दाई हुनुहुन्छ सागर दाई, दुईजना मात्र बाँकी भयौँ, अनि आफैले तिर्नु पऱ्यो सबै।
हो, स्याड भएछ यार बिचरा, को यार यसो बिचमै छोडेछ नि, यो त बोर हो यार।
सबै आफै। ओ लास्ट लास्ट त्यस्तो नगरे भए हुन्छ।
यसो चाहिँ नगरौँ न प्लिज। है बिचमा नछोडौँ न कसैले पनि।
पैसा तिर्ने बेला चाहिँ हामी पऱ्यौँ कि।
ए हो, यो खासमा आइडिया चाहिँ कहाँबाट आएको थियो स्वस्थानी? मलाई स्वस्थानी त I guess हाम्रो अब एकदमै प्रसिद्ध त्यो हाम्रो स्वस्थानी माता, यो स्वस्थानी नाम चाहिँ कहाँबाट आयो मलाई चाहिँ एकदम, किन म त्यही ठाउँबाट बिलोङ गर्छु, साँखुबाटै बिलोङ गर्छु, साल नदी मेला त्यहीँ हुन्छ स्वस्थानी होइन।
हजुर
मलाई एकदमै एकदम क्युरियस थियो कि नाम चाहिँ किन कसरी कहाँबाट जेनेरेट भयो?
पहिला चाहिँ अब म र एकजना दाई हुनुहुन्थ्यो, हाम्रो पहिला सिरिज गरिराख्नु भएको दाई, अनि उहाँले सिरिज गरौँ भनेर थियो। हामी खासै अर्कै सिरिजको प्लानिङमा थियौँ कि, यो अलि मैले बनाउने टाइपको पनि थिएन। अनि अहिले चाहिँ नगरौँ भन्दा उहाँले अलिक गरौँ गरौँ, अब अहिले त्यति खासै सिरिजहरू आइरहेको छैन, अलिकति नयाँ चिज केही हुन्छ भनेर जस्ट दुईजना मिलेर चाहिँ स्टार्ट गरेको थियौँ। उहाँले चाहिँ अनि एउटा स्वस्थानी टाइपको एउटा नाम क्रिएट गर्नुभयो भन्नु खोजेँ।
स्वस्थानी नै किन भन्नु खोजेको चाहिँ मैले
खास गरी यो चाहिँ हाम्रो त्यो किताब त्यो स्वस्थानी चाहिँ होइन, केटीको नाम चाहिँ स्वस्थानी हो, त्यति मात्र, अलिकति
चाहिँ के इन्फ्लुएन्स छ त्यो? ओके।
नाम मात्रै
भगवान्लाई बिलिभ गर्ने अनि त्यही अनुसारको मात्र अलिकति,
भनेपछि त्यो स्टोरीबाट चाहिँ केही इन्फ्लुएन्स चाहिँ छैन
त्यति चाहिँ छैन हाम्रो
छैन।
है?
खासै, त्यस्तो चाहिँ छैन,
है ओके। आसमाजीको चाहिँ कस्तो के भइरहेछ अहिलेसम्मको इन्भल्भमेन्टमा, एज अ प्रड्युसर पनि भनौँ, हजुर पनि फर्स्ट टाइमै हो?
As a producer, as a producer त फर्स्ट टाइम नै हो।
कस्तो कस्तो भइरहेछ हजुरको चाहिँ?
त्यही हो, अघि हजुरले भन्नुभयो एक कप चिया खुवाउन पनि।
तर होइन ओभरअल एक्टिङ गर्दाखेरि अनि सोचेको जस्तो रेस्पोन्सहरू भइरहेछ?
हजुर, एक्टिङ, हजुर। रेस्पोन्स जे होस् ठिकै भइरहेको छ, तर अब पर्सनली चाहिँ मैले चाहिँ धेरै कुरा अझै सिक्न पाएँ।
ठिकठाक भनौँ।
अब आफै प्रोडक्सन हुन्छ नि, आफ्नै प्रोडक्सनमा गर्दाखेरि चाहिँ अझै बेसी सिकिँदो रहेछ है सर।
के भन्नुहुन्छ उहाँले अरे?
हो।
है सर भन्ने यता सोधिरहेछ क्या। तर होइन I think तपाईँहरूले खतरा नै गरिरहनु भएको छ, किन फोर्थ भनेको त I think almost तपाईँले धेरै नै सिकिसक्नु भयो होला, सेकेन्ड फर्स्ट सेकेन्ड थर्डबाट होइन, I think यो फोर्थमा छ होइन। अनि जस्तै भनौँ न हजुरहरू त डान्सर हो नि त, बेसिकली डान्सबाट सुरु गर्नुभयो, त्यसपछि अब वेब सिरिजतिर नै हात हालिरहनु भएको छ, थोरैले मात्र गरिरहेको छ नि त यस्तो चिजहरू होइन।
हजुर
सो यो चाहिँ एकदमै दामी नै गरिरहनु भएको छ। I think तपाईँहरूको यो स्वस्थानी भर्सेस ग्याङ्स चाहिँ बाबाले चलोस् होइन।
thank you.
अब कतिवटा एपिसोड बाँकी छ यसको?
अब ढिलो भयो,
हो र? किन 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 होइन तपाईँहरू ढिलाउनु भयो भने त हामी त 5-6 एपिसोडै बोलायो नि तपाईँलाई त।
अलि अगाडि भन्यो भने ठिक हुन्थ्यो, अब सिजन लगाइसक्यो, बोलाउनै भएन तपाईँले।
अनि
हजुरहरूले बोलाउनु भयो, तर ठ्याक्कै हामी त्यो बेला अलिक सुटिङमै ठ्याक्कै बिजी भइदियौँ क्या, अब आउनुपर्ने रहेछ, ठिक छ त्यही पनि। अब हाम्रो नेक्स्ट सिरिज आउँदैछ नि त,
कहाँ छ लोकेसन चाहिँ? काठमाडौँ हो यसको
यसको धेरै ठाउँ छ।
धेरै ठाउँ छ है,
हामी फर्स्ट स्टार्टिङ त लेलेबाट गऱ्यौँ, अनि त्यसपछि कहिले धेरै जस्तो नगरकोट भयो, अनि कतातिर छ कहिले काठमाडौँ कहिले कतातिर।
नगरकोट।
है। अनि बेसिकली यिनीहरूको स्टोरी चाहिँ लेख्दाखेरि तपाईँले जस्तै हजुरले एउटा एपिसोड खिच्नुहुन्छ मजाले, त्यसपछि त्यसलाई फेरि प्रोडक्सनमा लगेर एडिट गरेर सबै गर्नुहुन्छ नि त होइन।
हजुर
सो त्यो गर्नुभन्दा बरु एकमुष्ट स्टकमा खिचेको राम्रो होइन र के के हो?
अब पहिले अब हाम्रैबाट पहिला स्क्रिप्ट हामीले
पैसा भए त राम्रो हो।
आखिरमा पैसै कुरा आयो।
अनि
म झन् घुमाइफिराइ भन्छु भनेर सोचेको।
Sorry sorry, my bad my bad my bad, sorry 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 होइन। तर काइन्ड अफ युजली अब वेब सिरिज भयो भनेपछि मान्छेले त्यसरी डिजाइन गर्थ्यो नि त नर्मली।
हामी प्रड्युसर थिएनौँ नि त पहिला, अनि हामीलाई त्यति धेरै टेन्सन केही पनि थिएन कि, एज एन आर्टिस्ट काम गरिरहेको थियौँ, स्क्रिप्ट पनि हाम्रो थिएन कि, जस्ट अब मिलेर काम गरिरहेको थियौँ।
अँ उम्, उम्, उम्,
बिचमा फेरि अब एकजनाले छोडिदिनु भयो, जसले मेन स्टार्ट गर्नुभएको थियो, उहाँले अब यस्तै अब भने बेला त्यति धेरै पेमेन्ट पनि हुँदैन नि त, यताबाट उठ्दैन स्पोन्सरहरूबाट।
उम्, उम्, उम्,
अनि उहाँले हात छोडिदिनु भयो, अनि सबै हाम्रै जिम्मामा आयो क्या। अब कलाकारहरू आएर अब जे भए पनि कार्टुन स्कुलको नाममा आएर गरिरहेको थियो सबैजनाले। अनि त्यसपछि त अब के गर्ने गर्ने, अब सिद्ध्याउँ न अब राम्रै तरिकाले भनेर अनि त्यहाँबाट चाहिँ अनि आफूले स्टोरी बनाउनु थाल्यो हामीहरूले। अलिक गाह्रो चाहिँ धेरै गाह्रो भयो त्यसमा।
स्टोरी राइटिङहरू हजुर आफूले गर्नुहुन्छ है? ड्याम, कस्तो एउटा सेसनै हुन्छ मजाले कि हजुर अनि राइटरहरू चाहिँ एक्स्ट्रा?
म र दाई हुनुहुन्छ, सागर दाई, हाम्रो एकजना सागर थापा दाई, अनि उहाँ र म बसेर, ए सागर खनाल, सरी सरी,
बिचरा होइन प्रेसरमा हुनुहुन्छ, छोडिदिउँ उहाँलाई, यो त्यो बेनिफिट डाउट त दिन मिल्छ हो।
उहाँ र म बस्छु अनि लेख्छौँ, त्यही हो। हजुर,
तर सही हो, अब ढिलाइ भयो भने म तपाईँहरूलाई एकचोटि फेरि पनि लाइक अल the बेस्ट भन्न चाहन्छु तपाईँहरूको Web series.
शुभकामना, thank you.
thank you thank you.
यसपछि त अब मुभी नै होला, अब कि पुग्यो वेब सिरिज?
होइन, हाम्रो अर्को सिरिजको प्लानिङ
ए अझ पनि
यसपछि अर्को सिरिज
भइसक्यो।
सिरिज पुगेको छैन सिरिज हजुरहरूलाई?
होइन, अब त्यो चाहिँ अब आनन्दले आफ्नो आफ्नै आइडियामा हुने भयो नि त।
आफ्नै आफ्नै आइडिया।
अब पहिला चाहिँ अरूको आइडियामा आफू पहिला इन्भल्भ भयो, अनि त्यसपछि उहाँले छोडेपछि सब आफ्नै जिम्मामा आयो नि त। सबैजनाले अब गर्नै पर्छ, यत्रो टाइम दिइसक्यो भनेपछि मात्र हामीले यो कम्प्लिट गर्नु खोजेको हो। मेन चिज चाहिँ अब आफ्नो टाइपको सिरिज चाहिँ अब चाहिँ
मुभीहरूमा इन्ट्रेस्ट छैन हजुरलाई? मुभी नै बनाउने टाइप्सको केही हो?
अहिले अलिक टाइम भइरहेको छैन जस्तो लाग्छ अलिकति।
किन the amount of effort तपाईँले जुन सिरिजमा दिइरहनु भएको छ, I think यति नै एमाउन्ट, I think अब तपाईँहरूको क्रेडिबिलिटी पनि छ होइन।
हजुर,
अब सरोज आसमाले मुभी बनाउँछु भन्यो भने त I think if I'm not wrong, I think प्रड्युसरहरू पनि पाइन्छ होला कि के हो? हुन त बिचमा ब्याकआउट गर्दैन वेब सिरिज, तर होइन मुभी नै गर्छु भने त I think हुन्छ होला नि। के छ मुभीमा छ के बनाउने आइडियाहरू के छ तपाईँहरू?
होइन, अब हतार गरेर हुन्न होइन, टाइम छँदैछ नि अझै होइन।
छ नि।
मुभीको लागि अझै प्रिपरेसन अझै पुगिरहेको छैन जस्तो लाग्छ। अनि फेरि गयो त्यो मुभी गऱ्यो, त्यसको केही नै हुँदैन नि त खासै। नेपाली अलि त्यति ऊ पनि भइरहेको छैन। अब पहिला अलिकति ट्राई चाहिँ हामीले आफ्नो एउटा प्लेटफर्म छ नि त हाम्रो, जे भए पनि आफ्नै च्यानल छ, अनि त्यसमा चाहिँ पहिला हामी ट्राई गरिराखौँ, आफ्नो अडियन्स बढाउँ अलिकति। अब आजकल त्यति युथले हेर्ने कन्टेन्टहरू आइरहेको छैन नि त प्रायः, अनि अडियन्स पनि कम छ।
राइट राइट राइट।
हामीलाई पहिला सिरिज गर्ने बेला पनि धेरैले नगर भनिरहेको थियो, अब यस्तै हुन्छ भनेर थाहा थियो उनीहरूलाई, हल्का अडियन्स छैन नि त।
तर नेपालमा फेरि अर्कै किसिमको सिरिज चल्छ क्या फेरि है, 2-3 मिलियन एक दिनमा 2-3 मिलियनमा जाने सिरिजहरू पनि छ नि त।
हजुर हजुर
I think तपाईँले याद गर्नुभयो होला त सिरिजहरू होइन, ट्वाइङ टाइप्सको, ट्वाइङ ढ्वाइङ
हजुर हजुर। अझ स्पोन्सरहरूले पनि त्यही भन्छ नि होइन, अब नत्र भए चाहिँ, किनभने त्यस्तोमा अडियन्स छ नि त, अब 100 एपिसोड माथि जान्छ होइन, अनि अब त्यस्तो त हाम्रो टाइपको भएन नि त।
त्यस्तो टाइपको बनाऊ भन्छ हो।
जस अब हाम्रो ड्याडी मम्मीहरूले हेर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर अब हामीहरूले बनाउने टाइपको त अलिकति फरक हुनुपर्छ जस्तो लाग्छ।
फरक यङ अलि यङ अडियन्सलाई टार्गेट गरेर बनाइयो होइन।
अनि त्यही भएर अलिक अडियन्स तान्न चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। त्यही भएर फर्स्टमा चाहिँ अलिकति अझै 1-2 वर्ष चाहिँ युट्युबमै अलिकति सिरिजहरूमा अलिकति युथले हेर्ने टाइपको बनाऊँ, अनि त्यसपछि अलिकति आफ्नो अडियन्स भएपछि चाहिँ अनि मुभीतिर जाँदा
हजुर। तर कहिले काहीँ त लागेन हजुर, लागेन कहिले काहीँ ए छोडिदियो यस्तो टाइपको बनाउँछ जस्तो लाग्यो कहिले तपाईँले? भने मतलब अहिले जुन चलिरहेछ ट्वाइङ टाइप, ट्वाइङ टाइपको कहिले बनाउँछ जस्तो लाग्यो?
ट्वाइङ टाइप। मतलब यस्तो हो, त्यो पनि म नराम्रो भन्दिनँ होइन, त्यसको पनि छुट्टै अडियन्स हुनुहुन्छ होइन,
नराम्रो त होइन, अफकोर्स नराम्रो भनेको एक्ज्याक्टली।
अडियन्स त झन् धेरै छ नि
धेरै नै कि अब।
उहाँहरूको लागि पनि एकदमै ह्युज रेस्पेक्ट। तर अब हाम्रो चाहिँ अब अर्कै अब जेनरा भनौँ न होइन। अब अनि अब हामीले बनाउन लागेको सिरिज चाहिँ 2 वर्ष अगाडिकोदेखिको प्लानिङ थियो है, आँटै आइरहेको थिएन, अब चाहिँ आयो।
प्लानिङ चाहिँ पहिलेदेखि भइरहेको थियो, आँटै आइरहेको थिएन।
हो, कहिले हल्का हल्का बिग बजेट टाइपको टाइप्सको के
अलिकति बजेट त अलि लाग्छ, अनि अलिकति फरक तरिका।
युथ
तपाईँहरूलाई जस्तो अहिले बजेटै कुरा आयो अफकोर्स, किनकि नेपालको मार्केट पनि निस्टै छ होइन,
हजुर
हजुर,
जति लगानी गर्यो त्यति उठाउन सकिन्न नि त। Because अब एउटा त अब वेब सिरिज भनेपछि त अब एउटा प्रपर प्लेटफर्म हुन्छ नि, ओटिटी टाइप्सको भयो भनेदेखि त एउटा आफ्नो लगानी त सेक्योर गर्न सकिन्छ नि त। तर अब नेपालमा अब विडम्बना युट्युबमा हाल्नुपर्छ होइन, युट्युबको हाम्रो नेपालको अब सिपिएमहरू पनि कम छ, जति लगानी छ त्यति उठ्दैन हो र।
पहिलाभन्दा नि कम आउनु थाल्यो नि त रेभेन्यू लास्ट चाहिँ।
मेरो चाहिँ बढिरहेको छ यार, के भयो यो?
है,
तर तपाईँहरूको त राम्रो हुनुपर्ने हो त यार।
भर्खर हाम्रो खासै कन्टेन्टहरू त्यति धेरै छैन नि त च्यानलमा आफ्नो
अनि तर तपाईँहरूको त धेरै पुरानो च्यानल हो नि त होइन, I think.
Content चाहिँ छैन खासै। अनि धेरै जस्तो हिट त हामीले अरूकै च्यानलमा दिया हो, अनि आफ्नो च्यानलमा चाहिँ धेरै खासै कन्टेन्ट छैन।
जस्तो भनौँ न अहिले जस्तो बजेटको कुरा आएको छ, if given the amount हुन्छ नि, तपाईँले चाहेको जस्तो बवाल एमाउन्ट पायो भने कस्तो टाइपको चाहिँ तपाईँहरूले सिरिज या मुभिजहरू चाहिँ तपाईँहरूलाई
राम्रो बनाउन सकिन्छ नि,
है?
आइडिया त धेरै छ।
लास्टमा गएर पैसाले नै त हो नि।
एक्ज्याक्टली। तर त्यही भन्दा चाहिँ एज अ सिनारियो हुन्छ नि एउटा।
तपाईँ एउटा सोचेर जानुहुन्छ होइन कन्सेप्ट, अनि त्यहाँ गएपछि त बजेटै पुग्दैन नि त, अनि ठ्याक्कै त्यही स्टाइलको तर लो बजेटमा पुग्नुपर्छ नि त, अनि त्यस्तै देखिन्छ क्या। अनि
है, तर एकदम प्रपर एउटा राम्रो तपाईँहरूलाई हुन्छ नि, एउटा प्रपर बजेट दियो भने चाहिँ कस्तो टाइपको चाहिँ तपाईँहरूले बनाउनु चाहिँ इच्छा छ तपाईँहरूलाई?
मलाई चाहिँ अलिक हरर टाइपको, हरर कमेडी जनरको चाहिँ बनाउन इन्ट्रेस्ट छ।
हो, हरर
पहिल्यैदेखि नै त्यही ट्राई गरिरहेको थियो हामीहरू, अब चाहिँ अनि लागिरह।
स्ट्रिट टाइपको है, त्यो नि बवाल चल्यो नि
हजुर, त्यस्तो टाइपको, त्यस्तै त्यस्तै टाइपको भनौँ।
काइन्ड अफ होइन। हजुरलाई
मलाई पनि कमेडी एकदमै मनपर्छ।
Thank you.
Comedy.
मलाई
होइन होइन, तपाईँ पनि मनपर्छ, तर कमेडी गर्न अनि एज अ हुन्छ नि कमेडी एक्टर हुन्छ नि चाहिँ बन्न मनपर्छ मलाई।
तर कमेडी कमेडी मलाई आसमाजीले एउटा सोध्नु, I think I'm pretty sure तपाईँलाई बाहिरबाट पनि अफर त खतरै आउँछ होला।
बाहिर कहाँबाट?
बाहिर इन the sense like मुभीबाट, अरू मुभीहरूबाट। हजुरले नगरिरहनु भयो कि साँच्ची नपाइने के हो खासमा? होइन त पाउनु त पाउनुहुन्छ होला होइन, तर नगरिरहनु भयो है?
आइरहेको हुन्छ होला।
मलाई I'm pretty sure तपाईँले पाइ नै रहनुहुन्छ मुभीहरूतिर पनि। हजुरले के नगरिरहनु भयो के हो खासमा? आफ्नै प्रोडक्सनमा मात्र गर्ने भन्ने?
होइन होइन, त्यस्तो होइन। अब भन्दाखेरि अब ठुलो भए जस्तो हुन्छ होइन, तर अब आफूले सोचे जस्तो क्यारेक्टर हुन्छ नि, जसमा चाहिँ अब एक्टिङ देखाउन पाऊँ, मेहनत गर्न पाऊँ होइन, त्यस्तो भयो भने चाहिँ अभियसली गर्छु।
होइन, तर प्लिज त अहिले चाहिँ कस्तो टाइपको आइरहेछ तपाईँलाई? साइड किक टाइपको?
यस, त्यस्तै टाइपको।
त्यस्तै टाइपको होइन त?
त्यस्तै टाइप।
होइन, फेरि त्यस्तो पनि राम्रो हुन्छ है, तर नेपालको अलिकति
तर टाइप कास्ट भइदिन्छ भन्ने डर हो क्या मेन त है।
मुभीहरूमा चाहिँ प्रायः जस्तो अलिकति त्यो सपोर्टिङ क्यारेक्टरको रोल नै त्यो भन्नाले सपोर्टिङ सकिन्छ क्या,
सपोर्टिङको पनि,
Exactly हो।
उसलाई स्पेस धेरै दियो भन्नु खोजे होइन, तर खालि त्यो हिरो पछाडि मात्रै हिँड्ने हुँदैन नि त।
हो, ठिक हो भन्ने टाइपको डायलग
त्यसको पनि अलिकति एक्ट भयो, राम्रो भयो भने, जस्तै हामीले अब बलिउड मुभीहरू हेर्दाखेरि अब अहिले आएको झन् अब नयाँ नयाँ मुभीहरू हुन्छ नि, सपोर्टिङ क्यारेक्टरहरूको रोल कस्तो भन्नाले जति देखाए पनि रमाइलो त लाग्छ नि त, हेर्न मजा आउँछ।
स्त्रीकै भनौँ न।
अलिकति जस्टिफाई गर्न सकिन्छ नि त्यो क्यारेक्टर।
तर नेपालमा चाहिँ अलिकति त्यो पछाडि हिँड्ने मात्र भयो क्या, अलिकति एक दुईवटा डायलग दिन्छ, हजुर हजुर भन्ने।
मान्छे I'm pretty sure तपाईँलाई पनि त्यही अफर आयो होला कतिवटा।
मलाई खासै त्यस्तो धेरै अफर आउँदैन, तर मलाई खासै इन्ट्रेस्ट पनि छैन त्यस्तोमा, अब आफैले बनाउन सक्छु जस्तो लाग्छ।
तपाईँ चाहिँ आफ्नै लगानीमा आफै खेल्ने भन्ने टाइपको।
भन्नाले त्यसमा अब आफ्नै अब क्रिएटिभ अब हुन्छ नि, अब आफूले जे सोचे त्यो गर्नु नि पाइयो होइन। अब बाहिर गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने अब अलिकति त्यति खासै त्यस्तो केही नै हुँदैन क्या, त्यो दुई तिनवटा स्क्रिप्ट हेरे हो।
त्यो किक भन्छ नि अब सलमान खानले, किकै मिल्दैन क्या त्यो काम गर्दा
तर तपाईँलाई अहिलेसम्म एउटा त आयो होला यस्तो क्यारेक्टर जुन चाहिँ तपाईँले गर्न मन लाग्यो तर गर्न नसके, के छ हजुरलाई?
त्यस्तो चाहिँ आएको छैन।
छैन, तर जस मुभीमा चाहिँ हजुरलाई गर्न चाहिँ मन छ?
अँ, मन त छ।
है?
हजुर।
त जति पनि डाइरेक्टर प्रड्युसरले हेर्नु भएको छ, प्लिज आसमाजीलाई चाहिँ एउटा प्रपर रोल दिनु होला होइन, because एकदमै राम्रो गराउनु भएको छ। तर तपाईँले अब चाहिँ I think तपाईँहरू कम्प्लिट फोकस एक्टिङतिर सरिरहेको हो कि के हो?
होइन, हामीहरू
कि बाहिर देख्दा चाहिँ
एक्टिङ त हामी पहिल्यैदेखि नै हो, वर्कसप हो।
ऊ हाम्रो उता साथी पनि थियो त, निश्चल।
निश्चल, निश्चल,
सँगै गरे हो 10 वर्ष अगाडि।
डान्सिङ भन्दा सुरुमा एक्टिङ गर्नुहुन्थ्यो हजुर?
होइन, म डान्स पनि गरिरहेको थिएँ, अनि हामीहरू चाहिँ जस्ट वर्कसपहरूमा भेट्थ्यौँ, सँगै पनि गरेछौँ हामीले होइन, सर्ट मुभीहरू गरेछौँ।
जसरी डान्स मनपर्छ त्यस्तै एक्टिङ पनि मनपर्छ।
तर I think डान्सरहरू बेटर एक्टर पनि हुनसक्छ कि, because I think तपाईँको एक्सप्रेसनहरू बढी हुन्छ नि त डान्समा।
क्यामेरा फेसिङ चाहिँ हाम्रो राम्रो हुन्छ।
Exactly, है?
हाम्रो अलिकति गाह्रो भनेको डायलगहरूमा हो, किनभने अब हामीले अलिकति क्लासहरू अब त्यति धेरै, अब जुन हामीले डान्सलाई धेरै टाइम दिएछौँ त्यति टाइम चाहिँ हामीले अब एक्टको लागि दिएको छैनौँ त। तर अहिले चाहिँ त्यसमा पनि अलिकति हामी वर्क गर्दैछौँ।
तर अहिले चाहिँ हल्का डान्सिङलाई अलिकति साइडमा लागेको जस्तो फिल भइरहेको छ हजुरहरूलाई, किनकि धेरै भयो हजुरहरूको अलिकति।
आजकल पहिला जस्तो त्यस्तो डान्स भिडियो नै खासै आउँदैन गीतहरू नै।
हो।
अनि कलाकार पनि धेरै छ नि त, अब हामी नै चाहिन्छ भन्ने पनि छैन अहिले।
तर पहिला त हजुरहरूको वाइल्ड थियो यार। I mean like every song ट्रेन्डिङमा, every song million cross है।
कुनै टाइममा त्यही हुन्थ्यो, यसो हेरे जस्तै ट्रेन्डिङमा त हो नि भन्ने जस्तो लाग्थ्यो पहिला, त्यति त्यो confident हुन्थ्यो क्या।
है? होइन होइन, लाइक त्यो एउटा कुरा चाहिँ मान्नै पर्छ हजुरहरूको, लाइक कार्टुन किड्सबाट हजुरहरूको कुनै पनि भिडियो आउँदाखेरि चाहिँ हुन्छ नि, एभ्री सङ ट्रेन्डिङमा, एभ्री सङ मिलियन क्रसै हुन्थ्यो कि, अलमोस्ट लाइक 2-3 डेजमै हुन्थ्यो नि त होइन। त्यो सङहरू चाहिँ हजुरलाई अब अप्रोचै गर्ने होला होइन, सेलेक्ट गर्नुहुन्थ्यो तपाईँहरूले?
म चाहिँ पहिला कस्तो भने गीतहरू चाहिँ एकदम दामी गीत चाहिँ खोज्दैन थिएँ, किनभने अब भिडियो चाहिँ अलिकति अब ठिक्क गीत भयो भने तपाईँलाई धेरै कुरो खेलाउनु पनि दिन्छ कि उहाँहरूले, अलि हामीमा कन्फिडेन्ट हुन्छ। अनि त्यसपछि ल है यसलाई अलि राम्रो बनाउँछ, अनि फुल फ्रिडम पनि दिनुहुन्छ। अनि प्रायः हाम्रो गीतहरू भन्दा नि हाम्रो भिडियोहरू मन पराए जस्तो लाग्छ है अडियन्सले पहिला पहिला।
होइन, अल्सो भिडियोले गर्दा पनि गीत चलिरहेको हुन्थ्यो कि।
हजुर हजुर, त्यही भएर अनि अलिकति ठ्याक्कै सबैको अनुहारहरू चिन्यो, अलिकति मान्छेहरूले अलिकति जस रेस्पेक्ट पायो भनौँ न हामीले।
त्यो एरियाहरू सम्झिँदा अहिले कस्तो नस्टाल्जिक टाइपको हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ हो र जस्तो लाग्छ नि
है? त्यति बेला के त्यति बेला तपाईँहरूलाई त त्यो ध्यानै गएन होला है, मतलब काम गरिरहेछ, आर्टिस्टहरू पाइरहेछ, भ्युजहरू आइरहेछ भन्ने। अहिले सम्झिँदा कस्तो फिल हुन्छ हजुरलाई त्यो टाइमहरू?
मलाई त मेनली त मलाई त थाहा नै थिएन त्यो बेला अब ट्रेन्डिङ भनेर त होइन।
ए हो र?
अब नाइ, मलाई थाहा छैन हाम्रो फर्स्ट ट्रेन्डिङ बसेको होइन।
फर्स्ट टाइम त्यो हो कि त्यो ऊ हो हाम्रो फर्स्ट तपाईँहरूको पानी पऱ्यो।
ट्रेन्डिङ वानमा। पानी पऱ्यो। त्यो ट्रेन्डिङ त्यो बेला ट्रेन्डिङ त थिएन त्यो।
ट्रेन्डिङ थिएन होला सायद।
त्यो त प्रायः अब हाम्रो 6, 7, 8 दिनमै ब्लक भएको थियो नि त।
ए
अल्मोडा दाइसँगको त्यो के कन्फ्लिक्ट भएर।
अनि हाम्रो चाहिँ फर्स्ट जस हाम्रो भिडियो ट्रेन्डिङ चाहिँ नाइ मलाई थाहा छैन आएको।
नाइ मलाई थाहा छैन।
ए ओके ओके ओके, त्यो दिन के के भन्नुहुन्छ तपाईँ?
त्यो त्यो ट्रेन्डिङमा छ भन्नुभयो होइन उहाँहरूले, अब के भन्यो होला, के ट्रेन्डिङ होइन। अनि यसो हेर्छु अब आगो बलेको, ए आग लगादी, आग लगादी होला, आगो लगाइदिएछ भनेर सोच्थेँ होइन।
कमेन्टमा।
अनि पछि चाहिँ मतलब ट्रेन्डिङको त्यहाँ यस्तो आगो देखाउँछ नि, थाहा छ नि, हो म चाहिँ त्यो आग लगादी, आग लगादी सोच्थेँ क्या। अनि मतलब त्यसले राम्रो गरेछ भनेर, अनि पछि पछि चाहिँ थाहा भएको ट्रेन्डिङ भने यो रहेछ भनेर।
है।
हजुर।
त्यसपछि त हरेक गीत ट्रेन्डिङमा जानुपर्छ, प्रेसरवाला टाइपको भयो भने तपाईँलाई, किनकि एक त
होइन, प्रेसर भन्दा पनि अब त्यतिकै लाग्थ्यो ट्रेन्डिङमा आउँछ जस्तो चाहिँ लाग्थ्यो भन्नाले हाम्रो त्यो बेला चाँडो चाँडो भिडियो आउँदैन थियो, 2-3 3-4 महिनामा अलिकति प्लानिङ साथै गर्थ्यौँ कि हामीहरू भिडियो, किन अलिकति ढिलो आएपछि मान्छे पनि धेरै झुमिन्छ।
कन्सेप्टहरू सब तपाईँहरूले बनाउने हो है?
उहाँले बनाउने।
म नै गर्छु सबै कन्सेप्ट डिरेक्सन।
मा कसम, तर यार लास्ट क्रिएटिभ चाहिँ हो यार तपाईँहरू यार। कुनै पनि भनौँ न एउटा सिङ्गरले एउटा गीत छ, तपाईँहरूले एकदमै विश्वास गरेर दिनुहुन्छ अनि त्यो गीतलाई तपाईँले जस्टिफाई गरेर दिनुहुन्छ नि त। त्यो कुरा चाहिँ सिङ्गरहरू त लास्ट खुसी हुन्छ होला तपाईँलाई त।
पहिला चाहिँ उ गर्नुहुन्छ, अब कन्सेप्ट भन्दा बुझ्नुहुन्न नि त उहाँहरूले फेरि, अब एकैतालमा के गर्न लाग्यो के गर्न लाग्यो। एकचोटि त्यो रेली, हामीले रेलीमा एकचोटि हामी अस्ट्रेलिया गएको थियौँ, अनि मलाई चाहिँ त्यो सुपर हिरो टाइपको कन्सेप्टहरू अलिकति गरौँ जस्तो मलाई लाग्थ्यो। अनि मास्क लिएर आएको थियौँ नि हामीले, अनि मैले मास्क किनेर लिएर आएको थिएँ त्यहाँबाट बाहिरबाट।
ए अँ, एउटा मैले त के याद छ,
अनि दाइ यो, अनि टङ्क दाइले दाइ योपालि हामी मास्क लगाएर गर्छौँ है भन्दा त कहाँ गाली गरेर, गाली भन्नाले यस्तो चाहिँ हुँदैन, मास्क भन्दा अनुहार देखाउनु पऱ्यो भनेर भने।
कन्सेप्ट नबुझ्नु भएको उहाँले।
अनि मैले त्यो अनुहार चाहिँ होइन भिडियो चाहिँ राम्रो बनाउनु पऱ्यो दाइ, नत्र भए चाहिँ नगरौँ भनेर भन्नुभयो। अनि उहाँले फेरि फ्रिडम दिनुभयो। अनि त्यसपछि मास्क लगाएर गऱ्यो, त्यो गीत राम्रै भयो। त्यसै हामीले 3-4वटा गीत त अनुहारै देखाएको थिएनौँ है, त्यो पनि एक्सपेरिमेन्ट गरौँ होइन, अनुहार नदेखाए पनि चल्छ कि चल्दैन भन्ने टाइपको, अनि राम्रै भयो जस।
मास्क लगाएरै गरेँ।
सही हो यार तपाईँहरूको। जस अहिले चाहिँ जस अलिक स्लो डाउन भइरह्यो कि हजुरहरूले नि नलिरहनु भएको यो गीतहरूको चाहिँ,
दुइटै भनौँ होइन, अब स्लो डाउन पनि हो, अब खासै लिएको पनि छैन,
कि मोनोटोन्स भन्नुभयो तपाईँहरू हो कि एउटै चिज कुन चाहिँले सम्झे तपाईँलाई कि एउटै काम धेरै गरेपछि आफूलाई नि अलिअलि मोनोटोन्स लाग्छ नि कि त्यो भइरहेको आसमाजीलाई
एक्सक्युज मी।
हल्का हल्का
त्यस्तो मोनोटोनस त नभनौँ, त्यही हो अघि तपाईँले भन्नुभएको थियो नि दुई
हजुरहरूलाई? तपाईँले नि भन्नु न, उहाँले अघिदेखि उहाँले मात्र भन्नुभएछ, म उहाँले अघिदेखि उहाँले भनेर तपाईँतिर क्वेसन सारिरहेको छु। के भएर तपाईँलाई मोनोटोन्स फिल भइरहेको छ कि होइन ब्याक टु फेरि त्यही फर्ममा जानु पाएँ?
है। होइन, यस्तो अब कुनै राम्रो सङको हुन्छ नि खतरा बिट होइन, जहाँ चाहिँ बबाल स्टेपहरू राख्न सकौँ होइन, त्यस्तोको चाहिँ वेटिङमा छौँ।
खोजीमा हुनुहुन्छ हजुरहरू, त्यस्तो गीत चाहिँ आइरहेको छैन अहिलेसम्म भन्नु खोज्नुभएको।
हजुर हजुर, एकदमै मन छुने गीत।
ओके, तर तपाईँ हजुर
हजुर, मन छुने गीतै आइरहेको छैन।
मन छुने गीत आइरहेको छैन? प्लिज है सिङ्गरहरू के गीत बनाएर अनि मन छुने गीत बनाउनु यार आसमाजीको यार। तर होइन आसमाजीको होइन, तर तपाईँ त मलाई तपाईँ त I think नेपालको फर्स्ट बिगल होइन, नेपालको फर्स्ट बिगल होइन, पछि तपाईँको त फर्मेटै चेन्ज हुँदै गयो नि त अनि होइन अहिले त्यति गर्नुहुन्छ कि हुन्न?
हजुर। हजुर हजुर,
बिगल गर्नुहुन्छ है।
गर्छु गर्छु।
मलाई एउटा कुरो नढाँटीको भन्ने, मलाई एकदमै यो बिबोइङ गर्ने बिगल गर्नेहरूलाई मलाई क्या सोध्न मन लाग्छ कि हड्डी चाहिँ कति भाँच्यो कि सुरु सुरुको दिनहरूमा
हजुर, मेरो यहाँको र यहाँको लिगामेन्ट च्यात मतलब टियर भएको छ।
इनिसियल डेजहरूमा?
अहिले पनि दुख्छ, अहिले पनि दुख्छ।
हो है, ल प्रपर हड्डी सड्डी भाँचेको त छैन म च्यातेको मात्रै।
हड्डी नै चाहिँ भाँचेको छैन, मतलब अब के भन्छ ट्युटोरियलहरू हेर्छु राम्ररी होइन, अनि पछि उहाँहरूले पनि ट्रेन गर्नुहुन्थ्यो, अनि त्यही भएर मलाई चाहिँ त्यस्तो भएन। तर त्यो अब पावर मुभ्सहरू हुन्छ होइन, जुन चाहिँ अब ढाडले घुम्ने, टाउकोले घुम्ने होइन, त्यस्तो हुँदाखेरि चाहिँ त्यो जति सेफ्टी अपनाए पनि त्यो हुन्छ नै रहेछ।
किनकि क्याजुअलिटिजहरू चाहिँ हुन्छ है। हजुर फर्स्ट टाइम कसरी लाइक इन्ट्रोड्युस हुनुभयो यो बिगलिङमा चाहिँ?
हुँदो रहेछ। एक्चुली फर्स्टमा त म क्लास 8मा।
हजुर फर्स्ट लभै बिगलिङ हो यो जुन तपाईँले गर्नुहुन्छ?
हजुर हजुर,
फर्स्ट नै त्यही डान्स फर्मै मन परेको हजुरलाई हो है?
हजुर हजुर।
वाउ, सही हो। भन्नुहोस् न प्लिज, के भन्दै हुनुहुन्थ्यो तपाईँ, मैले रोकेँ बिचमा।
त्यही हो, क्लास 8मा चाहिँ
तपाईँहरू नर्भस भइरहेको कि अब खासमा?
होइन, क्लास 8मा चाहिँ
कहिले काहीँ त हुन्छ इन्टरभ्यू।
होइन एकदमै कस्तो नर्भस, के बोल्ने बोल्नु कि नबोल्नु भनेर कन्सियस।
होइन कि कति लामो छ नि त, अनि कसरी भन्नु।
ए ल भन्नु न, हामीले त पोडकास्टको मजै यसो भने हामीले सुनिदिन्छौँ आनन्दले।
ए त्यही हो, अब क्लास 8मा चाहिँ अब एकजना मेरो बेस्ट फ्रेन्ड थियो होइन, उसले चाहिँ अनि बिबोइङ गर्थ्यो, अनि उसले चाहिँ मलाई अनि भिडियोहरू देखाउँथ्यो होइन बाहिरको बिगर्लहरूको, अनि पछि केटीले पनि गर्दो रहेछ भनेर मलाई देखाउँथ्यो। अनि म पनि एकदमै स्ट्रङै थिएँ, एथलेटिकै थिएँ भनौँ न। अनि मैले चाहिँ जे सकेँ, अनि त्यहाँबाट चाहिँ स्टार्ट भयो।
ए यति हो लामो हजुरको?
अझै छ तर अल्छी लाग्छ कि।
ए भन्नु न प्लिज। अल्छी लाग्छ।
म त 1 घन्टा कसरी कटाउनु होला त्यो चाहिँ।
त्यही भएर उसले काहीँ हामीसँगै इन्टरभ्यू दिनु गयो भने अलिकति बोल्छ नि, मलाई बोल्न लाग्यो।
मलाई बोल्न लास्ट अल्छी लाग्छ क्या।
अल्छी लाग्छ
साँच्ची हो, टेक्स्ट गर्नु त त्यसमा टेक्स्ट हाम्रो टेक्स्ट गर्नु, हामी टेक्स्टै देखाइदिउँला बरु तपाईँको स्टोरी।
साँच्ची।
अब के गर्नु त बोल्ने।
टेक्स्ट होइन, रिल्स चाहिँ पठाउँछु बरु।
जस तपाईँले बेस्ट फ्रेन्डले तपाईँलाई इन्करेज गर्नुभयो।
हजुर हजुर।
उहाँ चाहिँ कहाँ हुन्छ बेस्ट फ्रेन्ड चाहिँ अहिले?
उहाँ चाहिँ एभरेस्ट क्रूबाट थियो होइन।
ए तपाईँ ए हो
बिबोय माइला।
हाम्रो नेपालको जस फर्स्ट बिबिङ क्रु भनौँ न, एभरेस्ट क्रु, जस हामीभन्दा नि सिनियर हो, अनि उहाँहरूकै क्रु हो।
ए। एभरेस्ट क्रु अहिले पनि एक्जिस्ट छ यो ग्रुप?
एक्जिस्ट छ अहिले। उहाँहरूले नि अब ब्रेक स्टेसन चलाउनुहुन्छ त।
ए ओके।
निशान्त दाईहरू।
ब्रो यहाँ हुनुहुन्छ है हाम्रो एकजना।
ए।
ए ओके ओके।
सबैजना सँगै गर्थ्यौँ।
अहिले के छ, अहिले डान्सरहरूको छ अलिकति जमघा भेट टाइप्सको हुने टाइप्सको के छ?
अहिले सबैजना बिजी भएर।
छैन है, सबैजना बिजी हुनुहुन्छ है अहिले। काममै बिजी हुनुहुन्छ कि विदेश सिदेश गइसक्नु भएको छ?
पहिलाको प्रायः जस्तो अब सबै ब्रेकर्सहरू त अब बाहिर नै छन् भनौँ। अब नेपालमा त्यस्तो विधि खासै स्कोप केही छैन, अनि त्यही भएर म्याक्सिमम् बाहिरै छ भनौँ।
किन नेपालमा किन डान्सको स्कोप छैन र भने?
छैन नि ब्रदर।
साँच्ची नै छैन?
छैन।
तर तपाईँले हेर्दाखेरि मलाई किन किन फेरि
हामीले त जबरजस्ती गरे।
जबरजस्ती कति गाह्रो छ अब।
है।
सर्भाइभ हुन गाह्रो छ।
रुने आँट।
त्यो यस्तो झरनामा यहाँ एउटा ढुङ्गा हुन्छ नि, त्यो एकदमै एकदमै फोर्सफुली अड्किन्छु भनेर बस्छ नि, हो त्यस्तै हो क्या हामी चाहिँ।
है।
त्यस्तै हो।
सही हो। I think त्यो कुराले पनि धेरै म्याटर गर्छ जस्तो लाग्छ, because तपाईँले पनि छोडिदिनु भएको भए त कहानी नै सकिन्थ्यो नि त, होइन र भने? किन बिचमा है, किन बिचमा तपाईँहरूको अप्स एन्ड डाउन्स पनि धेरै नै भयो होइन, धेरै नै।
त्यही भएरै बस्या हो।
अब भनौँ न त्यो त्यहाँतिर नजाउँ, because धेरै कुरा भइसक्यो त्यसपछि होइन। किन धेरैजना मान्छे त्यसरी ब्रेकआउट भन्थ्यो नि त होइन, होइन अब यति गरिसक्यो, अब फेरि मान्छेले हामीलाई नै दोष लगाइरहेको छ या काइन्ड अफ हामीले नै नराम्रो भन्ने छ भन्ने टाइपको हुँदा हुँदा पनि मान्छे तपाईँ त्यो बावजुद पनि तपाईँले कन्टिन्यू गरिरहनु भएको छ नि त। सो I think तपाईँको एउटा त्यो डिटर्मिनेसन चाहिँ खतरै हो यार। है?
होइन, त्यही देखाउनु छ अब हामीमा एउटा हिम्मत छ नि त, जे भए पनि यत्तिकै त यहाँनिर बस्या होइन नि त हामीहरू, यत्रो टाइमदेखि मिहिनेत गरेर त बस्या होइन नि त। केही गर्छु भनेर हामी पनि अब ए ग्रुप धोका दिन्छु, छुट्छु यताउता भनेर बस्या होइन नि त। हामी त यहाँनिर आफ्नो सपनाको लागि बस्या होइन। अब अहिलेसम्म भनौँ न अब कति कुरो त पुरा भयो, तर अझै पनि कति काम छ नि त हामीले गर्नुपर्ने यो ठाउँमा। अनि त्यही भएर अब चित्त बुझाएर बस्छौँ।
म एउटा तपाईँ दुईजना सुन्नु, जुन त्यो फेज थियो, त्यो फेजको के भयो हामीलाई सबैलाई थाहा छैन, त त्यो फेजबाट चाहिँ कति चाहिँ गाह्रो भयो? Because तपाईँहरू दुईजना मात्र हुनुहुन्थ्यो त्यति बेला।
गाह्रो भने कि हामी दुईजनालाई भएको थियो नि, अरू कसलाई गाह्रो भयो त?
है,
सबैलाई प्लस पोइन्टै थियो नि, होइन र?
काइन्ड अफ त्यो त भनेपछि तपाईँहरू दुईजना त एकअर्कामा स्टिक हुनुहुन्थ्यो नि त होइन, because सबैले अब उहाँहरू अब पार्ट अवे हुनुभयो होइन।
सबैलाई थाहा छ नि होइन?
त्यो फेज त तपाईँहरूको एकदमै एकदम गाह्रो फेज थियो नि त होइन। त्यसपछि कामहरू आउन बन्द भयो कि भएन?
बन्द भयो नि ब्रदर।
बन्द भयो, कतिबाट निकालियो।
निकालिदियो नि हामीलाई।
प्रोजेक्टबाट निकालियो?
हजुर।
भइरहेको प्रोजेक्टबाट पनि?
इभन हामीलाई त्यो अल्मोडा दाईको त्यो के बाँचोला खै दुईबाट निकालिदिएको है लास्ट मोमेन्टमा।
भनेरै कि
सिधै कन्ट्रोभर्सी भयो, गाली धेरै खायो तिमीहरूले भनेर। अब त्यो अब त्यस्तै टाइम हुँदो रहेछ होइन, अब के गर्ने त त्यो टाइम। अनि फेरि हामी फेरि कहाँ के बोल्ने, बोलेकै गाली खान्थ्यो, अनि कहीँ के बोल्ने नि कुरै हुँदैन थियो नि त। अनि अब कसलाई गएर के कम्प्लेन गर्ने भने जस्तो हुन्थ्यो। अब त्यत्रो टाइम मान्छेहरूसँग बस्थ्यो, कन्सेप्टहरू अब हामीहरू बनाउँथ्यौँ, अनि लास्ट मोमेन्टमा आएर अलिक बढी गाली खाइरहेछ भाइ तिमीले भन्थ्यो, अनि छोडिदिन्थ्यो, त्यही गर्थ्यो हामीलाई।
उहाँहरूको रिजनै त्यही हुन्थ्यो गाली खाइरहेछ भनेर?
सिधै सिधै भन्नाले अब भनौँ जे होस् हाम्रो साथीहरूलाई चाहिँ प्लस पोइन्ट भइरहेको थियो नि त, जे भए पनि त्यो टाइमतिर त एउटा सिम्पेथी राम्रो थियो उनीहरूको जे होस्। अनि अब पहिले अब प्रोजेक्ट त डिल मसँग हुन्थ्यो नि त प्रायः जसो सिङ्गरहरूको। अनि त्यो बेला नि 8-10 वटा चाहिँ पाइपलाइनमै थियो हाम्रो। बिस्तारै बिस्तारै हामी 2-3 महिना, 4-5 महिना, 1 वर्षसम्म लाइनमा राखिदिन्थेँ म त्यो बेला गीतहरूलाई, जो सबैबाट निकालिदिएँ हामीलाई त्यो बेला। अनि त्यसपछि चाहिँ अनि आफैले इन्भेस्टमेन्ट गर्न थाल्यो हामीले।
ड्याम, निकाल्ने नै दिनु भने चाहिँ त्यो चाहिँ अलिकति बोरै हो है, किन भइरहेको कामबाट पनि निकालिदिनु भनेको चाहिँ त्यो अलिकति स्याडै। त्यो फेज चाहिँ कसरी तपाईँहरू निक्लिनु भयो यार त्यसबाट? ग्याप लिनुभयो बिचमा तपाईँहरूले?
ग्याप लिएनौँ।
आसमाजीलाई सोध्छु म।
लिएनौँ हामीले।
ग्याप लिएन है, ग्याप लिनु भने?
अहँ। साला जसरी नै लड्ने भनेर लड्यौँ होइन। अनि मेन कुरा त अब फ्यामिली थियो होइन। त्यही बेला थाहा भएको कि अब हुन्छ नि फ्यामिली भनेको फ्यामिली रहेछ क्या, मतलब कोही अब त्यो बेला सबैजना अब दुश्मन जस्तै भनौँ न, अब
है? त्यति बेला त्यस्तै लाग्छ नि त फेरि होइन?
अनि कोहीले पनि हात दिएन क्या, सपोर्ट भन्ने कुरा चाहिँ कोहीबाट पनि थिएन क्या। हामी थियौँ, हाम्रो फ्यामिली थियो, त्यति हो।
तर अहिलेको त्यो टाइम याद गर्नु, एउटा मान्छे त हुन्छ होला जसले चाहिँ होइन त गर्नुपर्छ या गरौँ भन्ने कोही थियो, एकजना त होला।
कि छैन एकजना नि थिएन?
यस्तो समेत भएको थियो कि होइन, कोही एक दुईजना सिङ्गर, नाम त लिन्न है फेरि म, उहाँहरूले मेसेज गर्नुभएको थियो क्या होइन, ल भाइ तिमीलाई त है त्यो भाइहरूले यस्तो यस्तो भनेछ है, धन्दा नमान, हामी छौँ तिम्रो लागि, मलाई थाहा छ तिमी कस्तो मान्छे हो भनेर मेसेज पठाउनु भएको थियो। त्यही मान्छे फेरि उनीहरूसँग गएर काम गरिरहेको थियो क्या। अनि भन्न खोजेको चाहिँ अब आश्वासन चाहिँ दिन्थ्यो मलाई कोही मान्छे, उनीहरूसँग काम गरेर केही प्रब्लम छैन क्या। तर प्रायः जस्तो त्यो टाइमतिर चाहिँ थाहा भयो क्या कोही मान्छे आफ्नो हुँदैन रहेछन्। जो मान्छेलाई लाइफमा मैले कति मान्छेको लागि हामीले धेरै जस्तो फ्रीमा काम गर्दैछौँ क्या, पहिला पहिला अर्को च्यानलको लागि हामीले त्यस्तो कस्ट पहिला पैसा हामी लिँदैन थियौँ क्या, 10-15 हजार त लिन्थ्यौँ नि होइन एक पर पर्सन हामीहरू भिडियो गर्दाखेरि। जस अनि एकदम सस्तो सस्तोमा गरेर त्यत्रो गर्ने सिङ्गरहरूले पनि त्यो टाइमतिर चाहिँ हामीलाई कामबाटै निकाल्दै थियो क्या। अनि ए अब के गर्ने गर्ने भइरहेको थियो। अनि त्यसपछि चाहिँ अनि सोचेँ ल ठिक छ, कसैले नगर्ने भए आफै पैसा जम्मा गरेर गरौँ भनेर अनि त्यहाँ हामी आफै इन्भेस्टमेन्ट गरेर अनि आफैले आफ्नो भिडियो निकाल्न थाल्यो।
कहिले भेट भयो उहाँहरूसँग कहिले लाइफमा त्यसपछि?
काम पनि भयो। अब
काम पनि भयो,
भयो।
यस्तो रहेछ क्या इन्डस्ट्रीमा तपाईँ
साथी नै होइन दुश्मन नै होइन भन्ने टाइपको भयो अब त है।
भन्नाले अब हाम्रो डाउनफल त एकदमै भएको थियो नि त त्यो टाइमतिर। भन्न खोजेको दुईजनाले त अब केही खोल्नै नहुने, जे खोले पनि कस्तो मुख छाटेर मेसेज आउँथ्यो क्या।
है फेरि एक्सट्रिम लेभलमा फेरि
इभन मान्छेहरू त्यो बसन्तपुरतिर गएर तपाईँहरू के भन्न चाहन्छ सरोजलाई होइन गद्दारलाई भनेर सोधिरह्यो भने
हो र गद्दार सद्दारै यो त मलाई थाहा थिएन यार, यो चाहिँ मलाई थाहा थिएन।
गद्दार यहाँ आउँदिर गद्दार। अब तपाईँ आफै भन्नु न होइन, ल कार्टुन्स क्रुको मेम्बर बाहेक तपाईँले अरू कति क्रु छ नि त नेपालमा, कसैको अनुहार चिन्नुहुन्छ?
Not really
cartoons crew चाहिँ किन चिन्नुहुन्छ त भन्नुहोस् त?
because exactly.
त्यसमा मेरो मेहनत चाहिँ छैन त। Even concept, direction, प्रोडक्सनदेखि लिएर हरेक कुरो मै गर्ने हो नि त। अब त्यत्रो बनाएर जस अब छुट्टिनु त हेर्नु हरेक ग्रुप एउटा टाइम भएपछि छुटिहाल्छ होइन।
तर छुट्टी यस्तो रहेछ ग्रुपहरू चाहिँ प्रायः मैले छुटेकै देख्छु कि, because धेरै मेन्टालिटी हुन्छ नि त होइन, दुईजनाको कुरा त मिल्दैन। जब छ सातजना मान्छेहरू इन्भल्भ हुन्छ, छ सातवटा मेन्टालिटी हुन्छ, छ सातवटा सोच हुन्छ नि त। सो त्यो चाहिँ अब स्टिक हुनेहरू चाहिँ हुन्छ होइन, तर I think छुट्टिनु चाहिँ त्यो गुड नोटमा छुटेको अरू।
सबै होइन, सबै क्रु छुटेछ नेपालमा त्यो बेला होइन। कार्टुन्स क्रु मात्र हुने बेला कति क्रु थियो, सबै क्रु छुटेछ। तर कार्टुन्स क्रुकोमा मात्र छुट्यो भनेर किन बढी आयो भने सबैलाई चिन्थ्यो क्या। तर हाम्रो अब जसले छोड्नेहरूको प्रब्लम चाहिँ के भने हामी बढी चिन्यो भन्ने भयो नि त होइन। तर चिन्न त सबैलाई चिन्थ्यो नि त। अरू क्रुहरूको हेर्ने भयो भने तपाईँको हेर्नु न जति काम गर्यो कुनै हिट होला तर मान्छे चिन्दैन थियो क्या। तर कमसेकम कार्टुन्स क्रुको चिन्ने त बनाएको हो नि त, त्यो लेभल त बनाइदिए हो नि त।
राइट राइट
अब त्यसको लागि मैले दिनरात एक गरेको छु नि त होइन, परिवार छोडेर त्यत्रो वर्ष स्टुडियोको भुइँमा सुतेर काम गरेको हो नि त। अब त्यही पनि अब छुडेपछि चाहिँ अनि अलि यस्तो हुँदो रहेछ क्या अलिकति, ए यो अलि चले है, योसँग सबै छ भने चाहिँ भिलेन भिलेन देख्दो रहेछ क्या।
भुइँमै सुत्ने।
त्यो अलिक पावरफुल मान्छेलाई जहिले भिलेन देख्छ नि त। अब हेर्दा अब मान्छेले अब लिडमा मै देख्थेँ अनि भिलेनै यही हो भन्ने टाइपको बनाइदियो नि त।
तर मेन इस्यु त्यो कन्ट्रोभर्सीबाट आएको चाहिँ पेमेन्ट डिस्प्यारिटीको कुरा थियो कि
धेरै छ ब्रदर त्यो भन्ने मात्र हो क्या ब्रदर। मैले हरेक भिडियोको पेमेन्ट छुट्याइदिन्छु क्या, म त्यस्तो नि गर्दिनँ क्या।
है।
त्यो
पहिला तपाईँहरू कुनै पनि अब भनौँ न काम आउँदाखेरि त होइन, ल तँलाई यति तँलाई यति भन्ने चाहिँ हुन्छ कि हुँदैन आसमाजीले भन्नु होइन?
अँ, हुन्छ।
कुनै पनि एउटा म्युजिक भिडियो आएको छ त्यो ट्रान्सपेरेन्सी हुन्थ्यो
बराबर बराबर बाँड्ने हो पहिल्यैदेखि।
अब तपाईँ आफै सोच्नु
तपाईँहरूको?
हजुर, हजुर।
न, म आफै होइन डिरेक्सन गर्नुपर्छ, कन्सेप्ट, कोरियोग्राफी सबै बस्नु, तर मैले सेम पेमेन्ट लिइरहेको हुन्छु नि त। अब कुनै कुनै चिजबाट तपाईँले कहिलेकाहीँ बढी खर्च तपाईँको आफ्नो खर्च पनि त भइरहेको हुन्छ नि त। अनि त्यो खर्च लिँदा त त्यो किन त्यो रिस्कको कुरो हुन्छ नि, काम कसले गरिरहेछ कसले मिलाइरहेछ भन्ने पनि कुरो हुनु पऱ्यो नि त। अनि मान्छे दिनरात अब सबैले उति नै टाइम दिँदैन नि त, अनि सबैको भ्यालु त्यो अनुसारको नै हुँदैन नि त। अब तपाईँले अब टिममा सबभन्दा बढी टाइम दिनुभएको छ, तपाईँले हरेक तपाईँ नै अगाडि आउनुहुन्छ है तपाईँको मेहनतले गर्दा, त्यो चित्त बुझाउनु जरुरी छ क्या त्यस्तो कुरोहरू
त्यो त फेयर इनफ, जसले आफ्नो बढी टाइम इन्भेस्ट गरिरहेको छ। एक्ज्याक्टली। तर यो कुराहरू सर्ट आउट हुन सक्थ्यो र हुँदैन?
हुँदैन।
हुँदैन त्यति बेला पनि मतलब के थियो सर्ट आउटै नहुने
सबसँग बसेर कुरो गरे हो क्या ब्रदर, मैले सबसँग बसेर कुरो गरे हो क्या।
है।
अब एउटा टाइम यस्तो हुँदो रहेछ होइन, अनि मिल्दै मिल्दैन क्या कुरो, मैले सबलाई सम्झा हो क्या।
अब
यो मिडियामा जति भने त अब त्यो मिडिया खास गरी कुरै आउनु पर्दैन थियो क्या है, बसेरै कुरो भइरहेको थियो क्या।
भित्रै
एकजनाले भिडियो ननिकाले भए त्यो भिडियो निक्लिँदैन थियो कहिले पनि। अनि त्यही भयो,
भित्रै इन्टरनली नै सर्ट आउट गर्न मिल्ने कुराहरू त्यो टाइपको।
केही भएकै छैन। अनि तपाईँ र म मजाले बोलिरहेछौँ, भोलि तपाईँले एकैताल मेरो विरुद्धमा भिडियो निकाल्नु भयो भने त सक्ट हुँदिनँ त। अनि म पनि के गर्ने के गर्ने आत्तिहाल्छु नि त होइन। अनि तपाईँकै साथीहरूले अब तपाईँकै आफ्नो टिम मेम्बरहरूले तपाईँलाई उक्साइरहेको छ होइन, हामीले पनि के गर्नुपर्छ भनेर लास्टमा उक्साएर तपाईँ जब भिडियो निकाल्नुहुन्छ कोही पनि तपाईँको साथमा छैन, लास्टमा त उता पो मिलिरहेको रहेछ भन्ने भयो भने त कस्तो हुन्छ भनौँ न। अनि त्यस्तै त। अनि गेम अफ थ्रोन नै हुँदो रहेछ।
यो त गेम अफ थ्रोन नै भयो यार।
एउटा ग्रुप चल्यो भने यति मान्छे पिछा लाग्दो रहेछ नि ग्रुप छुट्याउन होइन। अब हुन त अब
तर यसबाट फेरि भन्ने फाइदा कसैलाई पनि भएन कि भयो त भन्नु त सिरियसली हो कि भन्नु त कसैलाई पनि फाइदा भएन नि त, because एक्ज्याक्टली धेरै राम्रो चलिरहेको थियो I think.
भएन नि ब्रदर, के भयो त फोगटिया। राम्रो चलिरहेको थियो नि त क्रु, हेर्नु त राम्रो चलिरहेको थियो, जे होस् भइरहेको थियो। पैसा त हेर्नु नेपालमा अब त्यो जति चले पनि त्यति कमाउँदैन होइन।
तर I think तपाईँहरू ग्रुप पहिलाको एज it is भएको भए योभन्दा अझ बेटर पोजिसन हुन्थ्यो जस्तो लाग्छ मलाई है।
प्लानिङ धेरै थियो नि त ब्रदर। अब त्यही हो, सबैको सपना तपाईँ र मेरो अब सँगै बसिरहेको छौँ, एउटा सपना सब तपाईँ र मेरो सेम भएन भनेपछि त परिहाल्दो रहेछ क्या। ऊ र म अहिलेसम्म स्टिल किन छौँ ब्रदर?
तपाईँहरू के चाहिँ मिलिरहेको छ कुरा, म्युचुअल के ड्रिम के मिलिरहेको छ हजुरको? थट ड्रिम के छ हजुरको यसरी इन्ट्याक्ट हुनुमा?
हेर्नु त आज त
बन्डिङ कसरी स्ट्रङ भइरहेको छ हजुर दुईजनाको चाहिँ?
सपना एउटै छ।
हो।
अब तपाईँ एउटै ग्रुप भएपछि सपना पनि त एउटै हुनु पऱ्यो नि। यदि तपाईँको छुट्टै भयो भने तपाईँ छुटिहाल्नु भयो नि। त्यही भएर त अहिले कोही कन्टिन्यू नगर्न कारण त्यही त हो नि, सबैको सपना एउटै भएन। अनि रिजन चाहिँ अब अर्कै दियो भनौँ न, त्यही त।
आसमाजीले के लाग्छ हजुर अहिले पनि सरोजीसँग हुनुको मेन रिजन के हो? के कुराले चाहिँ बन्ड यो स्ट्रङ भइरहेछ?
यस्तो हो, मेन कुरा त हामी हाम्रो जरा कार्टुन्स क्रुलाई एकदमै माया गर्छौँ होइन। अनि यसलाई
हजुर फर्स्ट ब्याचमै हुनुहुन्थ्यो? सरी मैले फर्स्ट ब्याचमै हुनुहुन्थ्यो भने जब कार्टुन क्रु फर्म हजुर पछि इन्टर हुनुभएको?
फर्स्ट ब्याचमा त होइन, अलिक पछि। फर्स्ट त उहाँ नै हो, उहाँ मात्रै हो।
फर्स्ट ब्याचमा त म मात्र छु अहिले।
ए ओके ओके ओके
अनि म चाहिँ पछि पछि आएको भनौँ न।
सेकेन्ड ब्याच भन्नु जति पनि क्रु हाम्रो छुटेछ सबै त्यो सेकेन्ड थर्ड ब्याचहरू मात्र हो।
ए ओके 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 हजुर सब पछि आउनु।
सबैजना हामी पछि आएको हो सबै। हजुर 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 हजुर
सरी मैले काटेँ हजुरले। मैले सोधेको चाहिँ खासमा के कुराले चाहिँ अझ पनि स्टिक हुनुहुन्छ हजुर कार्टुन क्रुमा र सरोजीसँग के छ त्यस्तो बन्डिङ?
हजुर। त्यही हो, अब हामी एकअर्कालाई चाहिँ एकदमै सपोर्ट गर्छौँ होइन। जे होस् हाम्रो कार्टुन्स क्रुको नाम चाहिँ पछिसम्म पनि होस् भनेर होइन। अब यहाँबाट अब म्युजिक भिडियो मात्रै नभएर अब अर्को काम गर्न थालेको छौँ होइन। अब त्यही हो, एउटै ड्रिम भयो भनौँ न, त्यो भएर पनि हो।
त्यति नै हो।
होइन ब्रदर, अब
होइन, ठिकै छ होइन, तर कुनै एउटा कुरा हुन्छ नि, जस्तै भनौँ न, जस्तै कि यत्रो हुँदा पनि हजुर अब सरोजी पनि हजुरलाई सपोर्ट गरेर हुन्छ, तपाईँले सरोजीलाई सपोर्ट गर्दै हुनुहुन्छ होइन, भनेको मतलब एउटा के एउटा त्यो हुन्छ नि एकदम मतलब यो मान्छे चाहिँ राइटै हो भन्ने एउटा त्यो भित्रबाट के इन्स्टिङ टाइप्सको हुन्छ नि, योसँग चाहिँ म हुनुपर्छ भन्ने टाइपको त्यो के फिलिङ्स त भयो होला नि त्यो फेजमा चाहिँ हजुरलाई, किन जब कि सबैजनाले छोडेर गइसकेको थियो होइन, त्यति बेला चाहिँ हजुर र उहाँ नै त हुनुहुन्थ्यो नि होइन, त्यति बेला त्यो एउटा के एउटा फिलिङ्स त भयो होला नि तपाईँलाई होइन, यो मान्छे ठिकै हो भन्ने टाइपको के थियो?
हजुर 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 हजुर। म सधैँ ग्रुपलाई एकदमै, कार्टुन्स क्रुलाई अघि पनि भने, कार्टुन्स क्रुलाई एकदम माया गर्ने होइन, अनि उहाँ पनि माया गर्ने, त्यही हो, त्यही हो।
त्यो अब हाम्रो सोचाइ नै त्यस्तै छ क्या ब्रदर। हामी जहिले सही र गलत मात्र खोज्छौँ नि त, अनि त्यही भएर बिग्रिन्छ है कुरो।
है अहिले मिस गर्नुहुन्छ मतलब पुरानो क्रुलाई?
कसलाई अहिले चाहिँ गर्दिनँ म, अहिले चाहिँ गर्दिनँ।
अहिले गर्नुहुन्न, पहिला गर्नुहुन्थ्यो?
एउटा टाइम थियो मिस गरिन्थ्यो होइन, अब जस्तो जे भए पनि याद चाहिँ दह्रो आउँथ्यो क्या। अनि एउटा टाइम भएपछि चाहिँ अब कस्तो हुँदो रहेछ भने म कसैको पर्सनली गएको छुइनँ क्या कहीँ पनि क्या, तर मेरो पर्सनली कुरोहरू धेरै ठाउँमा सुन्दा चाहिँ नराम्रो लाग्छ क्या। यतिसम्म जानुपर्छ जस्तो लागेको थिएन, किनभने जुन बेला हामीहरू छुट्यौँ होइन, सबै घाटा हामीलाई भयो क्या, अरू जति चिज छ राम्रो चिजहरू पनि भएको छ अरूको लागि पनि होइन, तर अब त्यसपछि सिद्धियो क्या कुरो, त्यहीँ सिद्धिनु पर्थ्यो क्या। अब बिस्तारै बिस्तारै अब धेरै ठाउँ के के सुनिन्छ, फेसबुकतिर के के लेखिदिरहेको हुन्छ होइन मान्छेहरू होइन, पर्सनल पर्सनल कुरोहरू, अनि त्यो चिज सुन्दा चाहिँ अनि
अहिले पनि बदर गर्छ यस्तो चिजहरू हजुरलाई कि अहिले चाहिँ ओभरकम गरिसक्नु चिजहरू ए भइसक्यो भन्ने टाइपको?
स्टिल अब देखिरहेको हुन्छु कहिलेकाहीँ, अब कसले पठाइरहेको हुन्छ, त्यस्तो खासै असर त पार्दैन।
त्यो यिनीहरूको चाहिँ नहेरौँ भन्छु क्या म चाहिँ, यो इन्स्टिगेट गर्नेहरू हुन्छ नि, मलाई पनि पठाएर हुन्छ ए तपाईँको बारे यो बोल्यो दाइ भने आफूलाई थाहै छैन कि फेरि अब हुन्छ नि, आफूलाई थाहा नभएपछि थाहा भएन सकिने त्यो हुन्छ नि।
अनि खासै मतलब अहिले त मतलब लाग्दैन, त्यही भएर अब उनीहरूको मतलब लाग्नु छोडेपछि चाहिँ अरू कुरो मतलब लाग्नु छोड्यो क्या। अब पहिला अब जे भए पनि जति झगडा पऱ्यो नि साथी त साथी नै हो नि जस्तो लाग्थ्यो क्या एउटा टाइमसम्म, अनि माया लाग्थ्यो, अब त्यत्रो भयो ल ठिक छ भन्ने पनि हुन्थ्यो कहिलेकाहीँ, तर यो चिज बढ्दै बढ्दै गयो क्या भित्रभित्र अलिकति, अनि त्यहाँबाट चाहिँ होइन या म पनि अगाडि बढ्नुपर्छ जस्तो फिल भयो क्या मलाई।
होइन ठिकै हो, तपाईँहरू I think यो टक्सिक हुन्छ नि इन्भाइरोमेन्टमा जति आफूले
म त लास्टै नै डाउन भइसकेको थिएँ नि, अब त्यो त्यहाँबाट स्टिल पनि म मान्छेहरूसँग बसेर कुरो गर्न सक्दिनँ क्या,
है त्यो कुराले एकदम कन्फिडेन्ट खाइदियो है,
लास्टै डर लाग्छ एकदमै हुन्छ नि, त्यही कुरो निकाल्छ होला जस्तो मनमा आउँछ क्या।
है
अनि त्यही भएर धेरै नै गुपचुप भइयो, त्यहाँबाट लाइफ एक्लो नै बिताएको मैले धेरै टाइमसम्म भनौँ न, स्टिल परेर आयो नि मलाई एकदमै।
मेन्टली कतिको इफेक्ट पऱ्यो हजुरलाई? अहिले पनि परिरहेको छ तपाईँलाई? ड्याम।
तर ठिक छ अब, किनभने अरूले सोच्या हो कि होइन, लाइफमा के गर्ने म चाहिँ सोचेर आएको थिएँ क्या यहाँनिर केही गर्छु भनेर, अनि अब ठिक छ साथ दिनेहरूले अब दिया हो एउटा टाइमसम्म, अब त्यही हो।
हजुरको स्टुडियोहरू पनि छ है?
स्टुडेन्टहरू स्टुडियो पनि छ
स्टुडियो
स्टुडियो छ,
हाम्रो,
के छ अहिले भइरहेछ, के छ स्टुडियोको हालत अहिले?
राम्रै भइरहेको भनौँ, ठिकै भइरहेछ त्यस्तो त होइन।
हो तपाईँहरू कार्टुनको किट पनि थियो नि, त्यो के छ त्यसको चाहिँ?
हजुर हजुर,
जुनियर पनि
जुनियर
जुनियरहरू अब त सबै ठुलो भइसक्यो, अब जुनियरै जुनियरै जस्तो छैन।
अरू बच्चाहरू त अरू बच्चाहरू त आउँछ होला नि त, अरू बच्चाहरू चाहिँ भर्ना दिनु भएको छ क्या तपाईँहरूले?
छ हाम्रोमा छ, हाम्रोमा जे होस् राम्रो राम्रो बच्चाहरू नै छ भनौँ न।
छ छ।
अब जुनियरहरू चाहिँ अब उनीहरू अब पासआउट भएर निक्ल्यो भने जस्तै भइसक्यो कि, किन अब ठुल्ठुलो पनि भइसक्यो, अब आफ्नो लागि केही गर्ने आफैले नै टाइम भइसक्यो नि त।
कतिको गाह्रो छ हजुर डान्स सिकाउनु चाहिँ कतिको गाह्रो चिज हो? आसमाजीबाटै जान्छु म फेरि, कतिको गाह्रो हो?
हजुर
किन गर्न त आफ्नो प्यासन हो, तर अरूको लागि पनि अब फोर्स त नभनौँ, तर त्यो प्रपरली डिसिप्लिनमा सिकाउनु चाहिँ कति गाह्रो डान्स चाहिँ?
हजुर।
डान्स सिकाउनु चाहिँ।
डान्स सिकाउन गाह्रो छ। अब जो चाहिँ अब मनदेखि नै सिक्छु भनेर आउँछ, उसलाई त एकैछिनमा सिकाउन सजिलो हुन्छ। अब जो चाहिँ अब प्यारेन्ट्सले हुन्छ नि, यी त डान्सै सिक भनेर लग्छन्, हो त्यसोलाई चाहिँ लास्टै गाह्रो हुन्छ। तर म चाहिँ एकदम स्ट्रिक्ट टिचर हो होइन, अनि म चाहिँ राम्रो सिकाउँछु।
ओके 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 हो। मलाई के तपाईँहरू एउटा कुरा भन्नु, तपाईँहरू खतरा डान्सर हो होइन?
खतरा चाहिँ होइन हामीहरू,
खतरै हो मेरो लागि चाहिँ,
खतरा चाहिँ
हामी
म नाच्नु नआउनेलाई त
होइन।
खतरा होइन, जस हामीभन्दा खतरा खतरा नेपालमै छन् क्या डान्सरहरू।
खतरै हो नि तपाईँहरू।
त्यही हो, अलिकति डान्सरहरूको अलिकति युनिटी अलिक कम छ, त्यही भएर अलिकति चाहिँ अगाडि बढ्न गाह्रो भयो।
तर ब्रोले भन्नु डान्सर युनिट कम, तर मैले यस्तो हेर्दै जाँदाखेरि सबैको युनिटै कम रहेछ यार। ऱ्यापरहरूको नि युनिटी छैन, कमेडियनहरूको नि खास छैन, यो चाहिँ
छैन र कम मैले त फेरि मिले।
अब छैन कि, अब it is what it is कि छैन कि। अब हुन्छ नि एउटा ब्रोले भने जस्तो मलाई यो कुरा के जो चाहिँ हुन्छ नि, मैले मेरो इक्जाम्पल दिइरहेँ होइन है फेरि, जस्तो कि कोही मान्छे हुन्छ नि अन्डरग्राउन्ड छ होइन, खतरा ट्यालेन्टेड छ, एउटा कुरा चाहिँ ब्रोहरूले नै एड के अरे मान्नुहुन्छ होला होइन, जो अलिकति खतरा छ होइन अलिकति, तर ऊ कमर्सियली हिट भएको छैन, उनलाई चाहिँ सबैले मन पराउने कि यो केटा खतरा छ, यो केटा खतरा छ भन्छ। जब the moment त्यो मान्छे कमर्सियल भइदिन्छ सबैले वाह गर्न थाल्छ, त्यसपछि मान्छे कुरा काट्ने कि काम छैन यो हेट है हिजोसम्म हाम्रै अगाडि यसरी नाच्थ्यो भन्ने टाइपको त्यो फिल गर्नुभएको छ तपाईँले?
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। गर्छु हजुर।
I think सबै ऱ्यापिङमा पनि त्यही रहेछ कि, जस्तै हुन्छ नि अब भिटेन ब्रो पहिला पहिला अब फेमस नहुँदाखेरि सबैले सपोर्ट गर्यो होइन, अब एक टाइम फेमस भएपछि सबैले डिसै हानिदिनु उसलाई होइन। I think ब्रोहरू केसमा पनि त्यही भएको जस्तो लाग्छ कि जबसम्म ब्रोहरू अन्डरग्राउन्ड थियो त्यति बेला सबैले सपोर्ट गर्यो यताउता होइन, एकचोटि अब त्यो कमर्सियलाइज भयो, अब एक लाइफमा एक न एकचोटि त्यो कमर्सियलाइज हुनैपर्छ कि, because पैसा आउने कहाँबाट त, नत्र लाइफ टाइम अन्डरग्राउन्ड बसेर त पैसा त आउँदैन जस्तो लाग्छ।
त्यही हो।
किन ब्रोहरूलाई अहिले त फाइनेन्सियली अहिले क्रन्च छ भन्नुहुन्छ, त्यति बेला त कति क्रन्च होला हजुरहरूलाई भन्नु त, जब कि भर्खर स्टार्ट भयो यो ग्रुप, के थियो त्यति बेला फाइनेन्सियल स्ट्याटस?
तर त्यो बेला यस्तो हुँदो रहेछ, त्यो बेला पैसा नभए पनि खोइ अब सबै कुरो भइरहेको जस्तो हुँदो रहेछ क्या, खुसी पनि हुन्छ, तपाईँलाई त्यति पैसाले पनि पुगिरहेको हुँदो रहेछ क्या, चाहे तपाईँकोमा 5 रुपियाँ होस् 10 रुपियाँ होस् पुगिरहेको क्या मजाले।
खुसी, बन्डिङ,
तर अहिलेको कन्डिसनमा चाहिँ अलिकति गाह्रो हुन्छ क्या, अलिकति पैसा त हुन्छ तर त्यो पैसाले पुग्दैन रहेछ क्या।
इच्छाहरू बढेर हो कि खासमा
खोइ के हो के हो, पुग्दै पुग्दैन भन्नु खोजेको। अब पहिला अलिक खुसी हुन्थ्यो मन, अहिले त्यति खासै खुसी चाहिँ हुँदैन रहेछ काम गर्दा पनि।
डिस्पाइट the fact तपाईँसँग पैसा भएर पनि कि
पैसा त खासै त्यस्तो छैन, हामी धेरै इन्भेस्टमेन्ट नै गर्छौँ आफूले कमाएको पैसाहरू। हामीले लगभग मैले कमाएको चाहिँ त सबै मैले बच्चाहरूकै भिडियोमै इन्भेस्ट गरेको छु होइन।
है, सेभिङ भने केही छैन हजुरको हो र?
छैन, गाह्रो छ नि जिन्दगी, के सोचेर इन्भेस्ट गरिन्छ के हुन्छ हुन्छ क्या अब
एकदमै त्यो इम्पल्सिभ डिसिजन हुन्छ हजुरको for the love of art.
भन्नाले अब केही राम्रो होला कि होइन, कसैको लाइफमा अलिकति राम्रो होला कि भनेर ट्राई गरिन्छ होइन, त्यो चिजबाट पछि गएर त आफूलाई केही होला नि भन्ने गरिन्छ। तर अब नेपालमा कस्तो छ भने तपाईँले जसको लागि जे गरे पनि केही हुनेवाला छैन कि यहाँनिर हुन्छ नि, अब बुद्धि नभए हो कि के हो, म बुझ्दै बुझ्दिनँ क्या अब
है। तर मलाई पैसै कुरा आयो, I'm pretty sure there the time जब कि सोचेको भन्दा बढी पैसा आइरहेको टाइम पनि त थियो होला नि तपाईँहरूको लाइफमा।
त्यस्तो टाइमै भएन क्या।
भएन।
कसम हो र?
हामीले म्याक्सिमम् टाइम कसैलाई पनि हामीले त्यस्तो हाई चार्ज गरेर भिडियो गरेको छैनौँ कि। अनि त्यो माथि ग्रुप हुन्थ्यो, अनि छुट्याउँदा त कति नै पर्छ त भागमा 15-20 हजार।
अनि युट्युब
अब तपाईँ युट्युबको हेर्नुहुन्छ भने हेर्नु साला अहिलेसम्म होइन सिङ्गरको पैसा तिरेर बस्नुपर्छ क्या अब हेर्नु होइन,
अहिलेसम्म
रोयल्टी
अनि रोयल्टी तिर्नु परेन त।
है?
हाम्रो ग्रुप छुटिँदाखेरि हामीले पैसा बाँड्यौँ नि, पैसा बाँडेपछि बाँड्नु त बाँड्यौँ, अब हेर्नु त स्टिल अहिलेसम्म मैले तिरेर बस्नु परिरहेको छ सिङ्गरहरूको रोयल्टी।
जस अहिले पनि जति इन्कम भइरहेको छ
पहिलादेखिको अनि कन्ट्र्याक्ट भइहाल्छ होइन, 5 वर्ष कसैको अब पछिसम्म गरिदिनु भन्छ होइन, कसै कसैको चाहिँ 2 वर्ष हुन्छ होइन, 2 वर्षपछि चाहिँ अब 2 वर्षसम्म कति नै आउँछ र होइन, त्यसपछि त झनै आउँदैन,
त्यसको नि हिसाब लिन्छ सिङ्गरले?
लिन्छ
लिन्छ
ह्याटमा यो त बोर हो त यार।
60-40 हुन्छ।
लास्टै लास्ट।
अब हामीले चाहिँ त्यस्तो कसलाई पनि गरेको छैनौँ होइन। अब सिङ्गरहरूले नि आफ्नो ठाउँबाट दुःख गरे हुन्छ क्या, नेपालमा गाह्रो छ उनीहरूलाई गीत बनाउन, त्यही भएर हामीले अडियो राइट्स पहिले तपाईँहरू नि कतिलाई त थाहै हुँदैन अडियो के के भनेर, हामी आफै सिकाइदिन्छौँ क्या, यहाँ यहाँ जानु होइन, स्पोटिफाईहरू गर्नु, तपाईँले त्यो अडियोको राइट जति आउँछ तपाईँ आफै लिनु, अनि हाम्रोबाट चाहिँ 40% आउँछ भनिदिन्छु क्या।
ए ओके।
अनि त्यस्तै गरेँ म, अब अहिले डुब्यो
तर तपाईँहरूलाई मुभीहरूमा नि कोरियोग्राफीको त अफर त आउँछ होला नि, के के हो त्यो होइन?
आउँछ।
बेस्ट ठाउँ भनेर पैसा कमाउनु त्यो त के के हो आसमाजी भन्नु त
तर
हजुर,
के हो मुभी? तपाईँलाई त आउँदैन मुभी गरेर त हजुरहरूलाई मुभीमा कोरियोग्राफ गरिदिनु यताउता भन्ने टाइपको के के हो कि त्यसमा पनि चित्त?
होइन, अब उसको अब एउटा हिरो, अब जस हिरोइन बन्ने इच्छा छ नि त एउटा अझै हो नि, म आफै पनि भन्छु होइन, अब तिम्रो इच्छा छ भने
ए ओके ओके ओके।
त्यस्तो हिरोइन चाहिँ होइन।
बरु त्यो कुरोमा टाइम देऊ, कोरियोग्राफी भनेर त ठिक छ, आफ्नो लागि कहिले काहीँ गरौँला भनिदिन्छु।
आफ्नो लागि कोरियोग्राफी चाहिँ मलाई, हामीलाई आफ्नो लागि मात्रै गर्न मन लाग्छ। अब कतिवटा स्टेप हुन्छ होइन, अरूले नगर्ला कि होइन, त्यस्तो हुन्छ। अब नसक्ला कि भन्दा पनि अलिकति मलाई चाहिँ अलिकति अलिकति सेक्सी टाइपको स्टेपहरू मनपर्छ क्या होइन, बोल्ड होइन, अनि अरूले नगर्ला कि भन्ने हुन्छ।
नसक्ला कि भन्ने टाइपको। भन्नु न प्लिज। बोल्ड टाइपको। फेरि हाम्रो नेपालमा हिरोहरूको फेरि त्यही हो, डान्सिङ मुभहरू होइन।
अनि त्यही हो, जे गर्ने आफ्नै लागि गर्ने।
त्यो नि सही हो, त्यो नि सही हो, आफ्नो कला होइन।
तर हिरोहरूले पनि गर्न सक्छ नि नेपालमा, अलिकति मेहनत चाहिँ गर्नु पऱ्यो कि, अलिकति यहाँनिर मेहनत चाहिँ कम हुन्छ।
हो है।
जस्तै अब तपाईँ साउथतिरै हेर्नुभयो, बाहिरको हेर्नुभयो भने तिनीहरू पनि दामी डान्स गर्नेहरू होइन नि, तर मेहनतै गरेर त भयो नि।
हो, बब्बाल नाच्छ नि।
हो।
अलिकति जति फिल्मलाई टाइम दिन्छ, आफ्नो प्रमोसनल गीतहरूलाई पनि अलिकति टाइम चाहिँ दिनुपर्छ जस्तो लाग्छ क्या। अलिकति बरु केही नभए पनि 15-20 दिन डान्सको लागि प्र्याक्टिस, अनि पहिले नै अब के गर्ने कसो गर्ने अलिक फिक्स गरेर गऱ्यो भने चाहिँ ठिक हुन्छ। नत्र भए हाम्रोमा धेरै भए 2 दिन हुन्छ प्र्याक्टिस, अनि 2 दिनले त अनि कहाँबाट डान्सर पाउँछ?
2 दिन अस्ति कसले भन्दै सेटमै रे, सेटमै गोर्खाबाट जाने नि यो गर्नु भन्ने रे
त्यो त झन् म्याक्सिमम् म्याक्सिमम् त्यही हुन्छ।
अँ हो,
होइन, त्यस्तो हुँदो रहेछ। त्यो त बोर हो त यार, कसम
त्यही त,
अनि पर्फर्मेन्स विक देखिहाल्छ नि।
होइन त।
हजुर,
त्यही त नि।
अहिलेसम्म जस्तै मलाई I think हिरोभन्दा त I think हिरोइनहरू बेटर डान्सर हो जस्तो लाग्छ मलाई डेफिनेटली, किनकि हिरोइन अति नै बल्न।
हो,
हिरोमा चाहिँ को छ एकदमै राम्रो नाच्ने तपाईँहरूको नजरमा?
सौगात मल्ल दाई पनि दामी डान्स गर्नुहुन्छ है उहाँ, राम्रो।
अँ उहाँ त हो,
हो र?
मैले पहिला पहिला हेर्थेँ मुभीहरू, म चाहिँ फेरि मलाई
उहाँ त बबाल हो उहाँ।
सौगात नाच्नुहुन्छ?
एकदम मन पर्थ्यो।
म त सौगात नाचेको थाहा छैन यार, कुनै मलाई याद ल, मलाई दिमागमा आएन सौगात नाचेको यार।
नाच्नुहुन्छ उहाँ। मैले फेरि म्याक्सिमम् फिल्म हेरेको छु उहाँको, अनि उहाँ नाच्नुहुन्छ।
हो र?
पहिला पहिला फिल्म हेर्नुहोस् कस्तो राम्रो नाच्नुहुन्छ।
कस्तो मजाले नाच्नुहुन्छ,
हो र?
हजुर,
ल मलाई यादै छैन सौगात नाचेको यार, कुन नाच्नु भएको?
सायद म्याक्सिमम् हिरोमा सबभन्दा राम्रो नाच्ने उहीँ हुनुहुन्छ होला है।
हरेक फिल्म नाच्नु?
नाच्ने पनि, अनि मलाई त एक्टर पनि
एक्टिङ त बवालै भयो नि त।
अनि एक्टिङ त म त एकदम, म त एक्टिङको त म भक्तै हो उहाँको होइन, तर
एकदमै मनपर्छ। म नि भक्तै
हजुर,
डान्समा चाहिँ म कन्फ्युज भएर उहाँ नाचेको यादै छैन मलाई यार।
हो।
पुरानो पुरानो फिल्महरू नाच्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो उहाँ, राम्रो नाच्नुहुन्छ।
है। जस्तो कि ब्रदरले भन्नु एउटा कुरा स्याड पनि लाग्यो, डान्सरको युनिटी छैन भन्नुभयो होइन।
हजुर,
अहिले को छ होला हजुर दुईजना बाइक बढी ह्याङआउट गर्ने को छ अरू?
हामीसँग हामी खासै कसलाई नै भेट्दैनौँ।
हामीसँग त हाम्रै भाइहरू छन्।
हो
यही भाइहरू
भाइहरू
उहाँहरू नै हो। तर एउटा I think हरेक आर्टिस्टको लाइफमा चाहिँ मैले कहाँ सुनेको मलाई ठ्याक्क थाहा छैन, एउटा आर्ट लाइनको बाहेक पनि छुट्टै एउटा साथी चाहिँ हुनुपर्छ, उसले चाहिँ एकदमै ग्राउन्डेड बनाइन्छ भन्थ्यो कि छ।
त्यो त कहिलेकाहीँ अब स्कुलको साथीहरू भेटिहालिन्छ नि,
हजुरहरूको छ यो फिल्ड बाहेकको अरू कोही छ एकदम डे टु डे लाइफमा, या भनौँ न once in a week once in a month भेटिरहने
छन्, दुई चारजना छन् मेरो साथीहरू,
पुरानै साथीहरू कि
त्यही बच्चा बेला
पुरानै साथीहरू बच्चा बेला छ।
बच्चादेखिको साथीहरू छ है तपाईँहरूसँग अझ पनि? वाउ क्या लकी यार। मसँग टु बी अनेस्ट मेरो अहिले पनि अहिलेसम्म भने अहिले मेरो त्यो पुरानो साथीहरू कोही छैन के,
बच्चादेखि
हो
कसम। म क्या मलाई त्यो पुरानो साथीहरू जो अहिलेसम्म इन्ट्याक्ट हुन्छ नि मान्छेहरू, मलाई त्यो चाहिँ लास्ट लकी फिल लाग्छ कि मलाई चाहिँ।
हो,
हुन त उहाँहरूको भिजा नलाला बाहिर जानलाई होइन, तै पनि
मेबी।
होइन। तैपनि हजुरको छ पुरानो साथीहरू छ?
छ, सबै छ प्रायः।
के हुन्छ ह्याङआउट हुन्छ हजुरको?
अस्ति भर्खर पनि गएर आएको थिएँ म गाई जात्रामा, मेरो
हो
पुरा उहाँहरूको ह्याङआउट चाहिँ खत्रै हुँदो रहेछ।
स्कुलदेखिको
कस्तो खतरै भन्नाले?
उसलाई लग्दै थिएँ क्या मैले अस्ति, बोला बोला गरेर साथीहरूले।
अस्ति गाई जात्रामा म गएको थिएँ, गाई जात्रामा गएको थिएँ, दिदीहरू हुनुहुँदो रहेछ, मभन्दा त जे होस् सिनियर नै, जे होस् रमाइलो हुनुहुँदो रहेछ, मजा आयो।
रमाइलो भयो होस्।
मतलब उहाँहरू मम्मी
अहिले तपाईँले त एक्जाम नेपाली एक्जाममा फेल होला तपाईँ जहिले, त्यसमा त व्याख्या गर्नु भन्थ्यो, तपाईँले कसरी गर्नु?
किन
तपाईँले बोल्ने त हुन्न रहेछ तपाईँ।
म फर्स्ट गर्ल हो।
ए हो र?
यस।
फर्स्ट गर्ल हो तपाईँ?
अँ
वाउ सही हो सही हो सही हो। होइन मैले सबै कुरा सर्ट सर्टमा
मलाई लेख्न चाहिँ म जति पनि लेख्छु होइन, अल्छी लाग्छ, साँच्ची अल्छी।
होइन, बोल्न चाहिँ अल्छी लाग्छ हजुरलाई? हो है। अनि फिल्महरूमा लामो लामो डायलगहरू बोल्नु पऱ्यो भने त ए मान्छे त म्याटर अफ इन्ट्रेस्ट रहेछ नि त तपाईँलाई त खासमा, आफ्नो इन्ट्रेस्ट लागेको ठाउँमा चाहिँ बोल्नुहुन्छ, मान्छे यहाँ इन्ट्रेस्ट लागेको छ नि ठिकै छ, त्यसरी बुझ्नु पऱ्यो नि त।
त्यो चाहिँ बोल्छु। हजुर हजुर हजुर। हो, होइन त्यस्तो पनि होइन, इन्ट्रेस्ट लागिरहेछ।
हो।
हजुर।
जस्तो कि सरोज सोध्नु मलाई, जस्तो पुरानो साथीहरूसँग भेट्दाखेरि के चाहिँ त्यो मजा आउँछ ब्रो अहिले
त्यही पुरानो कुरा रमाइलो भइहाल्छ।
है? त्यो पुरानो टाइम, स्कुलको टाइमहरू।
कहिलेकाहीँ चाहिँ फेरि कस्तो अल्छी लाग्छ भने बच्चाहरू बोकेर आउँछ कि उनीहरूको।
ए बच्चा भइसक्यो ए, तर बच्चा बोके त मलाई झ्याउ लाग्छ यार ब्रो यार, कस्तो भनेको यार।
ल अस्ति एकचोटि पिकनिक गएको थियौँ हाम्रो चाहिँ, फेरि कहिलेकाहीँ वर्ष वर्षमा पिकनिक हुन्छ क्या, स्कुलको साथीहरू सबै मिलेर गएको।
अब
म एउटै मात्र बिहा नगरेको पऱ्यो है, सब बिहे गरेको, अनि सबजना बच्चा बोकेर आयो क्या।
बिहा नगरेको।
अब म त्यहाँनिर साथीहरूसँग गफ गर्नु छोडेर ए मेरो त्यहाँनिर त्यो स्विमिङ गरिरहेको छ हेर्दैन गएर मेरो बच्चा हेरेर बस्नु पऱ्यो दिनभरि।
यो कुरा त म कसरी फिल गर्छु, हाम्रो पनि मेरो पनि अहिले बच्चा भएपछि चाहिँ झ्याउ हुने चाहिँ के, अब गफ गऱ्यो भने बजाएर क्याउ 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 गरिदिने कि, अनि एउटा सुई बनाउनु पनि ल्याम्बो लगाइदिएर 8 घन्टा सुत्ने टाइपको के, आनन्दै होस् बरु भन्ने टाइपको
अझ उनीहरूसँग बस्नुपर्छ खालि त्यही बिहे कहिले गर्ने, हेर अब त तेरो उमेर गयो, भोलि तेरो बुढीले होइन अलिकति अब उमेर बढ्दै गएपछि बच्चा नि पाउनु सक्दैन, हेर अबको 2-4 वर्षमा हेर मेरो बच्चा।
है। यस्तो यस्तो एडभाइस दिन्छ
म जत्रो हुन्छ, साथी जस्तो हुन्छ, त्यही मात्र कुरा गर्छ खालि।
तर तपाईँको ड्रिम फेरि छुट्टै छ फेरि है।
मलाई त्यस्तो फेरि इन्ट्रेस्टै लाग्दैन।
तर कहिले प्रेसर लाग्दैन घरबाट? तपाईँ एक्लो छोरा हो र?
होइन, मेरो भाइ पनि छ।
भाइ पनि छ होइन, तर प्रेसर त हुन्छ होला बिहा गर्ने त, अफकोर्स हुन्छ नि।
मेरो घरबाट चाहिँ कहिले पनि छैन प्रेसर।
कहिले पनि छैन। आसमाजीको त हुन्छ होला स्योर।
मेरो बहिनी छ, उसले चाहिँ बिहा गरिसक्यो, त्यही भएर प्रेसर छैन।
हो र? प्रेसर छैन।
छैन।
प्रेसर छैन
नर्मली दिदीले बिहा गरेर बहिनीले बिहा गर्ने चलन हुन्थ्यो नि त, तपाईँको चाहिँ बहिनी सिधै
हजुर, हाम्रो चाहिँ बुनुले नै।
बिहा गरिदिइसक्नु भयो। हजुरहरूलाई त्यस्तो प्रेसर छैन, त्यो चाहिँ राम्रो हेर्नु।
छैन।
बिहेको प्रेसर लास्ट टेन्सन हो नि खासमा भन्यो भने त थाहा छ किन?
हो। तपाईँको त भइसक्यो त।
त्यही भएर त भन्दैछु त। होइन होइन, बिहे भनेको चिज चाहिँ म अब बिहे भनेको चिज चाहिँ I think कस्तो भने त्यो मान्छेले भन्छ नि म सबै सेटल होस् अनि म गर्छु भने त्यो चाहिँ हुँदैन रहेछ फेरि।
मलाई त्यही भएर डर लाग्छ क्या।
त्यो चाहिँ लाइफमा कहिले पनि हुँदैन रहेछ क्या। मैले हुन्छ नि भने त मसँग यति ब्याङ्क ब्यालेन्स भयो भने या यति प्रपर्टी भयो भने म बिहे गर्छु भन्ने मान्छेले एउटा मेन्टालिटी राख्छ नि त, त्यो चाहिँ हुँदैन कि फेरि कहिले पनि के।
हुँदैन अरे,
त्यो हुने चिज अब हुन्छ नि।
न त्यो ब्याङ्क ब्यालेन्स हुन्छ न बुढे हुन्छ, केही पनि हुँदैन यहाँ।
तर इच्छा त होला बिहा गरेर एक टाइममा गएर घर जाऊँ गर्ने टाइपको
त्यस्तो त छैन खासै।
छैन नै हो र। ल अनि के गर्नु रमाइलो लागि के गर्नुहुन्छ तपाईँहरूले? मतलब त्यस्तो भने होइन भने मैले त्यो यसो होइन त्यस्तो मैले त्यसरी डिरे भनेर भने मतलब त्यसको पनि आफ्नै पार्ट अफ रमाइलो छ नि त लाइफमा। एउटा मलाई चाहिँ बच्चामा के लाग्थ्यो भने लाइफको मेजर मेजर इभेन्टै बिहा हो जस्तो लाग्थ्यो कि। त्यसपछि है मेजर इभेन्टै बिहा हो, त्यसपछि चाहिँ लाइफ चाहिँ बुढासालतिर ढकालिन्छ जस्तो लाग्थ्यो क्या मलाई चाहिँ।
हामीलाई पनि लाग्थ्यो त्यस्तै पहिला।
हजुर चाहिँ मोस्टली के गर्नुहुन्छ मतलब आफ्नो फ्री टाइममा चाहिँ यदि छ भने चाहिँ?
म त त्यही हो, मुभीहरू धेरै हेर्छु एकदमै। अनि त्यही खाली टाइममा प्ले स्टेसन खेल्छु बस्छु, नत्र स्टुडियो जान्छु, भाइहरू हामीहरू त्यही सँगै बस्छौँ, कुरो गर्छौँ।
त्यही हो है। आसमाजी के छ, के गर्नुहुन्छ फ्री टाइममा?
फ्री टाइममा म चाहिँ सकेसम्म टाइमै फ्री नराख्ने कोसिस गर्छु, किनकि फ्री टाइम भयो कि के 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 सोचाइ आउँछ नि त।
हो र?
अनि त्यही भएर बिहान उठ्छु, मेरो डेली रुटिन भन्छु ल।
भन्नु please please. Day in my life.
बिहान बिहान उठ्छु अनि फ्रेस भएपछि अनि खाना खान्छु, अनि त्यहाँबाट स्टुडियो जान्छु, अनि प्र्याक्टिस गर्छु, एक्सर्साइज गर्छु, अनि त्यहाँबाट फेरि अनि माथि अफिस जान्छु, अनि उहाँहरूको स्क्रिप्ट सुन्छु, अनि पछि हल्का हल्का एक्टिङ प्र्याक्टिस गर्छु, कहिले कहिले भिडियो हेर्छु, फेरि
यसो घुम्न जाने सुन्नु जाने टाइप चाहिँ के हुनु हजुरको लाइफमा हुन्छ होला नि?
धेरै मुभी धेरै भयो भने हामी मुभी जान्छ, त्योभन्दा बाहिर चाहिँ खासै छैन।
मुभी हेर्ने।
मतलब पोखरा सोखरासम्म नि के हो जानु, पोखरा जानु भएको छ?
खालि खालि त्यो मान्छे मर्छन् किन जानु रे क्या, मतलब
ए एक्सिडेन्टमा? त्यो त अहिले बर्खा टाइममा चाहिँ अलिकति गाह्रो हो।
अनि फेरि ऊ त लास्टै डराउँछ क्या, बसमा पनि डराउँछ होइन, बसमा अलिकति खाल्टो आयो कि त्यहाँनिर बिहोस हुन्छ है।
बिहोसै हुनुहुन्छ क्या?
अनि प्लेनमा गयो, अब उडाउनुभन्दा अगाडि बिहोस, अनि केमा जाने त?
त्यस्तो डर लाग्छ हजुरलाई?
अनि हाम्रो हेर्नु होइन, हाम्रो सुटिङ जिन्दगीमा पनि हामीहरू हाम्रो जस्तै सुटिङको बाहनामा त कमसेकम हामीहरू कहिलेकाहीँ आउट भ्याली राखेर सुटिङ गर्न सक्छ नि, त्यो पनि जान पाउँदैन क्या,
अनि प्लेनमा त मलाई पनि डर लाग्छ, डर लाग्छ। तपाईँ चाइना कसरी जानुभयो त अनि?
त्यही बिहोस भएर।
बिहोसै भएर जानुभयो कि?
हो हो,
कसम यादै छैन क्या तपाईँलाई
म त याद छैन साँच्चीकै।
त्यो प्लेनको कि चाइना टुरै याद छैन तपाईँलाई?
टुर चाहिँ याद छ, कसरी पुगे याद छैन।
टुर हो र? त्यस्तो डर लाग्छ हजुरलाई?
फर्स्ट फ्लाइट थियो नि त लाइफको। ओ my God, म त त्यो हजुर हजुर,
I think हजुरको फर्स्ट इन्टरनेसनल नै त्यो होला होइन?
प्लेन चढेको फर्स्टचोटि त्यही हो।
प्लेनै फर्स्ट टाइम।
ओ वा, के थियो यार चाइनाको चाहिँ सुनौँ न। I think त्यति बेला एकदम बिग न्युज पनि भएको थियो त्यति बेला कि कार्टुन सेकेन्ड भए।
हामी सेकेन्ड भएको थियौँ जस बरु है। मलाई एउटा कुरो अचम्म लाग्यो है, त्यहाँ सेकेन्ड हुँदाखेरि बरु त्यहाँको है त्यो त्यहाँको पत्रिका हुन्छ नि, त्यहाँको नेसनल न्युजमा चाहिँ यत्रो ठुलो पोस्टर आयो क्या हाम्रो ग्रुपको।
अँ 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 अँ
अनि यता चाहिँ यत्रो क्या त्यो कान्तिपुर कि केमा आएको थियो है, केमा यत्रो क्या, त्यो पनि यतिमै सिद्धिया क्या लेखेर, त्यो पनि यत्रो सानो अक्षरमा लेखेर केही बुझ्दा नि बुझ्दैन है, लौ न केही पनि छैन क्या।
अँ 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 अँ
अब त्यत्रो जे भयो भने अब त्यहाँ त हाम्रो कति 24वटा कन्ट्री कि 25वटा कन्ट्री आएको थियो नि त सेकेन्ड भएको।
अँ अनि 24 पछि सेकेन्ड हुनुभएको त्यहाँ।
हजुर, सेकेन्ड भएको थियो।
अझ हामीलाई होइन त्यहाँनिर हाम्रो पर्फर्मेन्स राम्रो लागेर 3 चोटि गराएको क्या हामीलाई कम्पिटिसनमा हामी गऱ्यौँ। अनि त्यसपछि दामी लाग्यो भनेर फेरि एकचोटि हामीलाई वान्स मोर भन्यो। अनि त्यसपछि हामी सेकेन्ड भएपछि नि फेरि अनि त्यहाँको अडियन्सको लागि एकचोटि गरायो क्या हामीलाई। त्यस्तो माया गरेको थियो क्या।
ओहो,
तर नेपालमा फर्केर आउँदा केही पनि भालै दिँदैन है यहाँ त।
इन्टरभ्यू ल्याएको थियो पुरा चाइनिजमा होइन,
चाइनिजमा कसरी बोल्नु कसरी बोल्नु
चाइनिजमा इन्टरभ्यू ल्या गर्ने यहाँ मान्छे
ट्रान्सलेटर हुनु
ट्रान्सलेटर त।
छ नि त, उसलाई भन्ने उसलाई
ए ए ए हो।
मजा आएको थियो।
रेस्पेक्ट छुट्टै छ है आर्टिस्टको लागि त्यहाँ चाहिँ। फेरि
अँ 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 अँ
कस्तो रेस्पेक्ट
नेपालमा चाहिँ छैन।
नेपालमा त अलि त्यो बोरेस
त्यहाँबाट यहाँ आयो कि अहिलेसम्म थाहा पनि छैन हामीले चाइनामा गएर सेकेन्ड भएर आयो त्यत्रो कन्ट्रीमा भने।
त्यो कसरी भयो त्यो खासमा?
अब नेपालमा त त्यही त हो नि होइन, अब हामीहरू के गरेर इन्डिया गयो भने चाहिँ थाहा पाउँछ, चाइना गयो भने थाहै पाउँदैन
चाइनाको इन्फ्लुएन्स छैन नि त नेपालमा त्यति, त्यही भएर पनि होला मेबी होइन।
भन्नाले।
अब इन्डिया भनेर याद आयो यार, एकचोटि हाम्रो भाइ आउनु भएको थियो।
त्यस्तै छ अब त्यत्रो गऱ्यौँ हामी।
भन्नुहोस्।
ए अँ यहीँ भने है,
यहीँ आउनु भएको थियो उहाँ भाइ होइन।
मैले सर्ट्समै कहाँ देखेको थिएँ
के भयो त्यो? मलाई नि त्यति बेला हाँस्न त हाँसेँ है म।
अब
किन हाँस्नु भयो?
अब मलाई के तपाईँले भन्नु होला जस्तो लाग्यो मलाई पनि होइन, तर के हो त्यो स्क्रिप्टेडै थियो त्यो, के हो खासमा?
किन हाँस्नु भयो? मलाई केही थाहा थिएन।
हेर्नुहोस् न, अब बिचरो है कति चित्त दुखाएर बसिरहेको थियो, म त हँ लागिरहेको किन चित्त दुखा भने त अब त्यो बेला अलिक भाइरल भइरहेको रहेछ नि त त्यो, अनि लास्टै गाली।
हो हो र।
यो फेरि अडियन्स मलाई अचम्म लाग्छ, अब उसको कुरो सुनेर उसकै कुरोमा सिद्ध्या भइहाल्यो नि है। पर्सनली मान्छेलाई कस्तो अर्कै तरिकाको मेसेजहरू पठाउँछ, चित्तै दुख्ने टाइपको पठाउँछ नि त।
अनि त्यो वान साइड स्टोरी सुन्ने नि त, यही ठाउँमा त सेकेन्ड साइड अफ स्टोरी
हरेक हेर्नु त
मैले भनिसकेँ अर्कै ठाउँमा।
कहाँ भन्नुभयो? मेरो ठाउँमा भन्नु भन्नु होइन, त्यहाँ त सुन्दै सुन्दैन नि के हो के हो नि, तर होइन त्यहाँ नै सुनिसकेँ खासमा।
सुनिसक्यो।
होइन होइन, मैले खासमा भनेको चाहिँ अब समर्पण भाइ नामै लिउँ होइन, बिचरा ऊ अब आएको थियो त। अनि अब नेपालमा चाहिँ अलिकति तपाईँले अघि भनेको कुरा जोड्दाखेरि ऊ पनि रङ थिएन। अब त्यो पार्ट चाहिँ म अलिक कुरा गर्छु, जो उसले तपाईँले भन्छ नेपालमा कदरै छैन भने जस्तो कुरा गरिरहेको थियो नि त।
एउटा कुरो भन्नुहोस् न, सो स्क्रिप्टेड त हुन्छ नि त होइन र?
अँ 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 अँ
उसको गल्ती हो, उसलाई आएर ल है तपाईँ एउटा स्टुडियो के अरे डान्सर डान्स गर्छ अनि तपाईँलाई आएर तपाईँ डान्स गर्नु, उसलाई भनेको नि त, उसले त मान्ने हो नि त त्यहाँको अर्गनाइजरले, त्यही त भन्ने हो नि होइन र?
तपाईँले भनेको थियो यो कुरा तपाईँले?
स्क्रिप्टमा अलरेडी त्यही त हुन्छ नि, उसले पनि आएर सिधै भने होइन, उसलाई पनि त स्क्रिप्ट गरा हो नि त होइन।
ए ओके, अँ अँ अँ
अनि त्यो अनि इन्डियामा चाहिँ के स्क्रिप्टेड हुँदैन र? त्यहाँ त झन् हरेक कुरो स्क्रिप्टेड हुन्छ, ताली बजाउनुदेखि लिएर सबै स्क्रिप्टेड हुन्छ, त्यति त बुझ्नु पऱ्यो।
इन्डियामा त त्यहाँ त वाइल्ड वाइल्ड वाइल्ड
मेन प्रब्लम भनेको चाहिँ अब सायद त्यो भाइको पर्फर्मेन्स राम्रो थियो, सायद अब त्यहाँ राम्रो भएन, आउट भयो होला नि त।
क्यारिड अवे। अँ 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 अँ
हामीलाई त एकदम रेस्पेक्ट छ, उसले गएर त्यहाँ गएर जितेर आउनु त नेपालको लागि एकदम प्राउड कुरो। तर कमसेकम नेपालमा बस्ने मान्छेहरू जसले आफूलाई जज गरिरहेछ उसले आउट पारे होइन क्या, त्यहाँ कसैको जजको हात हुँदैन क्या, त्यहाँनिर के बोल्नेदेखि लिएर हरेक कुरो त्यो अर्गनाइजरको हातमा हुन्छ क्या।
मान्छे
अनि जजलाई गल्ती त दिनु भएन नि त, कमसेकम त्यो बेला ऊ त त्यति रेकगनाइज थिएन नि त, पछि गएर बबाल चल्या हो त्यो, हामी पनि मान्छौँ होइन, अहिले पनि दामी गरिरहेको त्यो भाइले होइन।
कि त्यो त
तर त्यो बेला आसमाको त नाम थियो नि त, ऊ आएर डान्स गरिदियो नि त, अनि त्यो कुरो पनि त राम्रो कुरोमा लिने हो नि त। भन्नु खोजेको ए ठुलो मान्छे आएर होइन नि त, त्यो स्क्रिप्टेड हो, त्यो कुरोले राम्रै भइरहेको थियो त। अनि ए मलाई त्यो मान्छे मनै पर्दैन त्यस्तो चाहिँ अलिकति अब ठिक छ, मन पर्दैन भने मनमा राख्नु, नगर्नु कहिले पनि लाइफमा काम होइन। तर यहाँ बोल्दाखेरि कति इम्प्याक्ट पर्छ भन्ने चाहिँ सोच्नु पर्थ्यो जस्तो लाग्छ क्या मलाई।
एक्ज्याक्टली त्यो चाहिँ छ। अब हुन त भाइ अब
त्यो भाइसँग हामीलाई केही नराम्रै छैन, किनभने ऊ यस्तो राम्रो डान्सर हो यार
होइन, he's very sweet, he's very sweet, भर्खरकै पनि छ। अनि हिज क्यारिड अवे, कहिले कहिले क्यारिड अवे भइदिन्छ होइन।
होइन, धेरै ठाउँ गएर बोल्ने होइन नि त त्यसरी फेरि होइन।
धेरै ठाउँ बोल्यो, यहाँ भयो ठाउँ बोलेर यो त एक्सक्लुसिभ, यो त एक्सक्लुसिभ न्युज जस्तो लागेको थियो त, अरू ठाउँ बोलेको छ उसले।
खोइ अब थाहा भएन है होइन, भन्नाले अब आइरहेको थियो कति ठाउँ बोले थाहा भएन, त्यो चाहिँ देखिरहेको थिएँ धेरै ठाउँ। अनि भन्नु खोजेको भोलि गएर ऊ पनि जज बन्छ नि त, उसले पनि कसैलाई आउट पार्नुपर्छ क्या।
अलि नबोल्नु पर्छ।
त्यहाँ 10जना बबाल डान्सर त भोलि उसलाई पनि थाहा हुन्छ क्या, जज बनेपछि उसको हातमा केही पनि हुँदैन, अर्गनाइजरको अनुसार हुनुपर्छ।
अनि रियालिटी सो त त्यही हो यार, आफू आउट भयो भने त त्यो रिसाउनु पर्ने।
अनि उसले कसैलाई आउट गर्दा उसलाई पनि त्यस्तै भन्यो भने कस्तो हुन्छ त?
Right right right.
उसको फ्युचर भनेको भोलि गएर नेपालको अब दामी डान्स रियालिटी सो हामी जज त उही नै हो नि, उसले यस्तो राम्रो काम गरेर आएको छ, तर उसले पहिलाको मान्छेहरूलाई पनि त अलिक रेस्पेक्ट दिनु पऱ्यो नि। हामी पनि त जे पनि अब ल होला ऊ डान्समा राम्रो होला, तर केही हदमा त हामीले पनि नेपालको डान्सिङ सिनारी चेन्ज गरेछौँ नि त।
फेयर इनफ, ब्रोले भनेको ठिकै। हो हो हो, डेफिनेटली।
अनि त्यो कुरोमा चाहिँ रेस्पेक्ट नपाउने हामीले
त्यो होइन, यो कुरामा त म त सिधै भन्छु, I think कार्टुन क्रुले I think एउटा ग्रुप क्रु चाहिँ कस्तो हुन्छ भनेर चाहिँ देखाएको चाहिँ हो।
यसरी हेपेर चाहिँ अलिक अनि त्यति कुरोको त रेस्पेक्ट गर्दैन।
त्यो चाहिँ त्यो कुरामा चाहिँ एप्रिसिएट चाहिँ गर्नुपर्छ।
यदि तिमी हामीलाई रेस्पेक्ट दिँदैनौ भने भोलि तिमीलाई पनि कसले रेस्पेक्ट दिँदैन क्या, त्यो त त्यस्तै हुने हो क्या, मान्छे जस्तो त्यस्तै पाउँछ नि त होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
अनि अलि रेस्पेक्ट चाहिँ दिनुपर्छ होइन, हामी जस्तो रेस्पेक्ट दिन्छौँ नि त उसलाई, किनभने उसले त्यत्रो ठाउँमा गएर दामी काम गरेर आयो नि त। अनि यहाँ बस्ने मान्छे चाहिँ राम्रो होइन त, हाम्रो अडियन्सको पनि एकदमै के भन्ने म अचम्म लाग्छ, नेपालमा बसेर के गर्यो भने भालै दिँदैन क्या, अनि को चाहिँ बस्छ त भनौँ न,
बाहिरै गएर गर्नु पऱ्यो कि होइन?
भालै दिँदैन यार हामीलाई त हुन्छ नि, अर्कै सोध्छ क्या अब हुन्छ नि।
अँ अँ
यहाँ बसेर गर्नु झन् च्यालेन्जिङ होइन र? यहाँ बसेर हामीलाई इन्डियामा कतिजनाले चिन्छ, धेरैजनाले चिन्छ नि, यहाँ बसेर इन्डियामा हामीलाई चिन्नु चाहिँ हामीले चाहिँ केही राम्रो काम गरे होइन र?
अँ हो नि है। इन्डियामा ब्रोहरूको के छ, राम्रै छ
हामी एक्चुली हामीहरू त्यो अस्ट्रेलिया जाँदा कहाँ कहाँ ट्रान्जिट परेको थियो नि, जहाँ जाँदा नि मान्छेले जस ओ भाइहरू भनेर भन्थ्यो क्या, कार्टुन्स क्रु होइन, कार्टुन्स क्रु होइन भनेर भन्थ्यो नि त।
है?
भन्नु खोजेको हामीलाई पनि त जस मान्छेले चिन्छ रेस्पेक्ट गर्छ भनेपछि तपाईँहरूले पनि रेस्पेक्ट गर्नु पऱ्यो, तपाईँहरूले रेस्पेक्ट गर्यो भने भोलि आउनेले पनि तपाईँलाई रेस्पेक्ट गर्छ।
एक्ज्याक्टली।
अनि अब बोल्ने बेला चाहिँ अलिकति अब जस रेस्पेक्टिभ कुरा गर्ने हो, ठिक छ, मन पर्नु नपर्नु आफ्नो ठाउँमा छ है, उसलाई मन पर्दैन भने हामीले मन पराउ पनि भन्न मिल्दैन, त्यो उसको इच्छा हो क्या।
होइन होइन, ब्रोको पोइन्ट ठिक छ, ब्रोको पोइन्ट ठिक छ।
तर अलिकति बोल्दाखेरि उसले बोलेको कुरोले अरूलाई कति असर पर्छ भन्ने नि अलिकति हुन्छ नि त।
राइट राइट राइट।
उसलाई कति टाइमसम्म अलिकति नराम्रो लाग्यो नि, अब त्यो हेरेर हामीलाई नराम्रो लाग्छ नि, अब के बोल्ने हामीले, हामी त बोलेकै गाली खान्छ। अनि
त्यो पनि छ एउटा समस्या
यस्तो बनाइदियो कि होइन हाम्रो दुईजनाको मान्छेहरूले होइन केही बोल्नै पाउँदैन क्या।
इमेज है।
सोसियल मिडिया राम्ररी नचलाएको पनि 4-5 वर्ष भइसक्यो क्या हामीले,
होइन ब्रो, यो त म त पर्सनल पनि फिल गर्छु यार। एकचोटि मैले मेरो अब त्यही बालेन कन्ट्रोभर्सी हुँदा पनि मैले त के लेख्नै नहुन्थ्यो, मा आयो बालेन के के भन्थ्यो, मलाई त मा पछाइ गरे हो नि त, मलाई पनि लास्ट धुर्कै बनायो भन्नुहुन्छ होइन।
स्टिल त गाली खानुहुन्न नि।
अहिले कहिले आउँछ नि कहिले पनि।
हामीलाई हेर्नुहोस् न, स्टिल क्या अब हुन्छ नि, स्टिल त्यही कुरोले
किन भइरहेको छ यो? I think त्यो एउटा कुराले अबसम्म त ड्र्याग गर्नु त नपर्ने हो यो चिज है।
कहिलेकाहीँ चाहिँ अब ठिक पनि लाग्छ होइन, ठिकै छ यत्रो चलाएर रहेछ हामी जस्तो पनि लाग्छ होइन। अनि कहिलेकाहीँ चाहिँ अब यत्रो टाइमसम्म पनि यार अब हुन्छ नि त, मान्छे कहाँ कहाँ अब छोड्ने मान्छेहरू कहाँ कहाँ पुगिसक्यो होला, हामी कहाँ पुगिसक्यो, सबैजनाको फरक भइसक्यो।
एन्ड अल्सो तपाईँहरू त ग्राइन्ड गरि नै रहनु भएको छ नि त होइन, सिनमै हुनुहुन्छ, गरि नै रहनु भएको छ। I think त्यो कुरा चाहिँ एप्रिसिएट चाहिँ गर्नुपर्छ होला दर्शकबिनहरूले। I think जतिजना
होइन, त्यो दर्शकबिनहरूलाई त के भन्ने होइन, एप्रिसिएट गरोस् नगरोस् ठिक छ आफ्नो ठाउँमा, तर अचम्म भनेको त मुभ अन हुन सक्नुपर्छ क्या। अलिक मुभ अन चाहिँ मान्छेहरूले अलिकति हामीलाई पनि हुनु नदिला जस्तो क्या हुन्छ नि, जे काम गर्दा पनि त्यही कुरो कोट्याक
तानेर त्यहीँ ल्याउने जस्तो है, गाह्रो छ
के गर्ने गर्ने जस्तो लाग्छ कहिलेकाहीँ त। अनि
है ठिकै छ। I think यो पोडकास्टपछि केही चेन्जेस आउला कि? I'm very हो र?
केही आउँदैन ब्रदर, यत्रो वर्षमा त केही आएन।
हो र? अनि तर आउनु पर्छ जस्तो लाग्छ मलाई।
जबसम्म हामीले यो फिल्ड छोड्दैनौँ, यो ठाउँ छोड्दैनौँ, यो देश छोड्दैनौँ, तबसम्म कहिले पनि यो चेन्ज हुँदैन।
होइन, त्यो चाहिँ अलिकति स्याड एन्ड हुन्छ होइन।
होइन, त्यो चाहिँ फिलै गरे होइन हामीले अब।
होइन ब्रो, त्यो होइन, मलाई I think positive change definitely यही पोडकास्टबाट चाहिँ किन किन पोजिटिभ चेन्ज आउँछ जस्तो लाग्छ ल स्योर, किनकि
जसले कन्टिन्यू गर्छ गाली अब त तल गाली नै गाली भेट्छ नि त्यसो त।
कमेन्ट डिसेबल सिधै। तर होइन त्यो ब्रोले कस्तो कुनै हदसम्म म पनि फिल गर्छु त्यो कुरा, किनकि मेरो त्यो बालेनको इस्युमा चाहिँ मलाई पनि एक टाइममा मेरो त 15-16 हजार सब्सक्राइबर घटायो नि त एकैचोटि।
हाम्रो पनि त्यस्तै भयो 42,000 एक दिनमै घट्यो भने।
हो। हो र? अनि
42,000 लौ यस्तो गाली पनि खाइरहेछ।
अनि त्यसपछि मलाई नि त्यति बेला चाहिँ के लागेको थियो भने ल म रिभाइभ चाहिँ हुँदिनँ होला, किनभनेदेखि अब किन म त मेरो त ब्रेड एन्ड बटरै युट्युब थियो नि त होइन, अनि अब युट्युब नै सब्सक्राइबर घटिरहेछ भनेपछि मान्छेले नहेर्दै लागि भन्ने जस्तो लागेको थियो। तर इभेन्चुली मान्छेहरूले त्यो कुराहरूबाट मुभ अन भयो। I think दर्शकहरू मुभ अन हुन्छ। त्यस्तो हो कि ब्रो, हामी कस्तो मान्छे, हाम्रो मेन्टालिटी कस्तो छ भनेदेखि 100जनाले एप्रिसिएट गर्छ होइन, अनि दुईजना नराम्रो भन्दा हाम्रो दुईजनाको मात्रै दिमाग जान्छ कि होइन। I think त्यो पनि हाम्रो आर्टिस्टहरूको प्रब्लम त्यो हो कि जस्तो लाग्छ मलाई चाहिँ। I think 100जनाले एप्रिसिएट गरेर हुन्छ कि हामीलाई ब्याक अफ the and हुन्छ नि, अनि तपाईँले दामी गरिरहेछ भन्ने हुन्छ, तर दुईजनाले ए यो खाते भनेपछि त्यो खाते भन्ने शब्द मात्रै जान्छ कि ल भाइले मलाई खाते किन भन्योमा भन्ने टाइपको हुन्छ नि, हो कि भन्नु। I think त्यो कुरा पनि भइरहेको कि तपाईँहरूको लाइफमा। I think appreciate गर्नु त होला नि, डेफिनेटली होला नि, because तपाईँहरूको त्यत्रो योगदान छ होइन डान्समा, मेबी ल पर्सनल लाइफमा
होइन। हामीले यस्तो भयो क्या, हामीले जति पनि काम गरे पनि अब मान्छेहरूले चाहिँ ए यिनीहरूको होइन भन्ने भइसक्यो क्या। अब
होइन मैले भनेको जस्तै त्यो एउटा इन्सिडेन्ट भयो, फेरि इनफ ठिक छ भएन, तर तपाईँले जुन त्यो एउटा क्रु यसरी नेपालमा चिनाउनु भयो, हरेक गीतहरू त्यस्तो बवाल दिनुभयो अनि डान्सिङ होइन, त्यो भनेको मतलब
मैले गरेको कामको सबै क्रेडिट अरूले खाएको क्या।
हो र?
त्यही त भने अब यत्रो ग्रुप बनाए, यत्रो गऱ्यो, तर हुन्छ नि अब
50%, एटलिस्ट 50% अडियन्स त होला नि त हजुरलाई सपोर्ट गर्ने।
खै त्यो त थाहा, म खासै त्यति सोसियल मिडिया पनि चलाउँदिनँ होइन। अनि त्यो टाइमदेखि त खासै त्यति एक्टिभै छुइनँ म सोसियल मिडियामा, त्यो अब हेर्नु पनि सक्दिनँ खासै, कहिलेकाहीँ त्यही आफ्नो भिडियोहरू आउँदा मात्र हल्का।
तर ब्रोहरूलाई म चाहिँ पर्सनली के सजेस्ट गर्न चाहन्छु भने I think यो चाहिँ मलाई अलिक कस्तो अलिकति मलाई तपाईँहरू इम्प्याथी जस्तो भयो, सिम्प्याथी भन्दा पनि इम्प्याथी चाहिँ रिलेट गरिरहेको छु म एकदमै होइन। I think यो कुराहरूबाट हजुरहरूले धेरै त्यो दिमाग चाहिँ डाइभर्ट नगर्नु भन्न चाहन्छु म तपाईँहरू दुवैजनालाई। I think यो हुन्छ कि लाइफमा सबैको पनि हुन्छ। हेर्नु न कस्तो कस्तो मान्छेहरू कन्ट्रोभर्सी भएको छ होइन, अब कस्तो कस्तो कहाँ, तर जुन हिसाबमा तपाईँहरूले ग्राइन्ड गरिरहनु भएको छ, गरि नै रहनु भएको छ नि त, I think यो कुराले पछि मान्छेहरूले एप्रिसिएट चाहिँ गर्छ गर्छ कि ब्रो। सो त्यही भएर यो कुराहरू चाहिँ कन्टिन्यू गर्नु नै पर्छ यार तपाईँहरूले यार, because एक टाइम यस्तो हो कि 100जनामा 4जना नराम्रो भन्छै भन्छ कि ब्रो, स्योरै भन्छ कि भने म यो एउटा इक्जाम्पल
कन्टिन्यू त गरि नै रहेको छौँ, हाम्रो केसमा ठ्याक्कै उल्टो छ, 4जनाले राम्रो, 96जनाले जहिले गाली गर्छ यार।
होइन
मलाई त होइन कस्तो कस्तो मात्र मुख छाटेर मेसेज आउँछ भनेर म भन्न सक्दिनँ।
अहिले पनि स्टिल
यस्तो हुन्छ क्या, जस्तै हाम्रो अर्को टिमको अर्को टिम अथवा कसैको भिडियो आउने बित्तिकै त्यो के हुन्छ के हुन्छ मान्छे गाली गर्न आइहाल्छ क्या मलाई।
त्यो एउटा जमात छ होइन, मैले बुझेँ।
अचम्म लाग्छ अब उनीहरूको भिडियो आएको छ त ठिक छ त, हेर सपोर्ट गर, मलाई गाली गर्न आउनु पर्ने जरुरत छ त छैन नि।
त्यो छैन। मैले एउटा इक्जाम्पल के पनि दिन्छु अहिले, जस्तै मैले जहिले हरिदाई र मदन दाईको इक्जाम्पल दिन्छु। हरिदाई र मदन दाई भनेको नेपालको वान अफ the legend सेलिब्रिटिजहरू, उहाँले त बिचमा त्यत्रो मान्छेले गाली गर्नुभयो एक टाइममा हुन्छ नि। सो त्यही भएर यो गाली खाने यो कुराहरू चाहिँ छ it is होइन, तैपनि आफ्नो काम आफ्नो धर्म चाहिँ नछोड्नु भन्न चाहन्छु म चाहिँ।
होइन, यो त यत्तिकै सेयर गरे हो, खासै हामीहरू त्यो काहीँ केही भनेर नि हिँड्दैनौँ, खासै कामै गरेर नै रहेछौँ, कन्टिन्यू चाहिँ गरिरहेछौँ थोरै अब
तर मलाई 100% थाहा छ तपाईँलाई माया गर्नेहरू चाहिँ टन्नै छ, 100%।
होइन, तर बाहिर भेट्दा त मान्छेले माया गर्छन्, खै मनमा के हो के हो,
बाहिर मुखमा भन्यो भने ए सरी सरी त्यस्तो भन्नु खोजेँ होइन, त्यही पनि बाहिर मुखमा त भन्दैन, तर फेरि मुखमा चाहिँ भन्दैन।
मुखमा चाहिँ धन्न भन्दैन,
I think त्यो धेरै मैले धेरैसँग कुरा गरेको छु जति
होइन, तर त्यो टाइमदेखि अलिक फेस गर्न हामीलाई पनि गाह्रै भयो होइन, अनि डर लाग्ने जो भेट्यो भने इन्टरभ्यू त हामीले धेरै कम दियो भने त्यसपछि जहाँ पनि त्यसो चाहिँ डर लाग्ने कि के भन्ने के भन्ने होइन।
है,
अनि जे भने पनि अब कस्तो हुन्छ भने अब हामी दुईजनाले चाहिँ त्यो विषयमा कुरै गर्न नपाउने जस्तो भयो क्या।
के भन्नेहरूले फेरि
जे भने नि हाम्रै गल्ती, अनि फेरि केही गरेर टुच्च केही निकाल्यो भने डिससँग आइहाल्छ। अब के भन्ने भने अब अरूले चाहिँ भने हामीले सुन्नुपर्ने, अनि हामीले केही भन्यो भने डिससँगै आइदिन्छ अथवा गाली खाइदिन्छ, के हो के हो त हाँस्नुहुन्छ अरे।
डिस सङ हो र हाँस्दिनु क्या पऱ्यो, छोडिदिनु यो कुराहरू हाँस्दिनु यार। अनि यस्तो कुरा जति आफ्नो मनमा ल्यायो त्यति आफूले पीडा।
मलाई खासै के प्रब्लम छैन ब्रदर, तपाईँले सोध्नु भएर भने प्रब्लम भए म सायद यहाँ बस्दैन थियो होला क्या देशमै।
होइन, तपाईँ मन खोलेर कुरा एक्ज्याक्टली देखाउनै पर्छ नि होइन र?
मलाई चाहिँ प्रुभ गरेर देखाउनै छ क्या, हरेक टाइम हरेक क्षण प्रुभ गरेर देखाउनै छ।
I think त्यही त हो नि, मोटिभै त्यो हो नि होइन र?
त्यही भएर अलिकति कामहरू अहिले चाहिँ बरु म्युजिक भिडियोलाई अलिकति किनभने अब म्युजिक भिडियो त्यस्तो विधि पहिलाको जस्तो छैन, किनभने नयाँ जेनेरेसन आइरहेछ, नयाँ तरिकाको मान्छेहरूले खोजिरहेछन्, नयाँ कलाकार आउनु भएको छ होइन, त्यहाँदेखि उनीहरूलाई सपोर्ट गर्नुपर्छ। अब हामीले पनि अब अलिकति त्योभन्दा माथि जानुपर्छ जस्तो लागेर चाहिँ अहिले अलिकति बढी मिहिनेत गर्ने ट्राई चाहिँ गरिरहेको छौँ।
सब एकचोटि उहाँहरूलाई एकजना क्ल्याप गर्नु। तपाईँहरूले जति पनि गरिरहन्छ बबाले गरिरहनु भएको छ होइन, एकदमै कन्टिन्यू गर्नु, यो कुरा चाहिँ नछोड्नु। कमिङ ब्याक टु आसमाजी, म तपाईँलाई फेरि अघि एउटा कुरामा ऊ भएँ, रियालिटी सोको कुराहरू त हजुर जज पनि भइसक्नु छ, कतिको टफ छ रियालिटी सो जज गर्नुलाई?
हजुर हजुर,
त्यहाँ त झन् बोल्नुपर्छ होला, त्यहाँ नि बोल्नु भएन क्या तपाईँ त? गुड ब्याड टाइप्स के हो के बोल्नुभयो त्यहाँ?
बोले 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 होइन।
टाइप्सको हो क्या त्यहाँ चाहिँ बोल्नुभयो होला तपाईँ पक्कै पनि।
अब रियालिटी सो अब मैले अस्ति पनि एउटा ठाउँमा भनेको थिएँ, त्यही हो। अब मलाई चाहिँ ब्याड एक्सपिरियन्स भयो होइन।
रियालिटी सोको
एकदमै
पैसा पनि पाएन।
त्यो त रियालिटी त भन्नै पर्यो, रियालिटी सो भने चाहिँ पैसा दिँदैन भन्ने नि स्योरै हो, स्योरै हो त्यो त।
पैसा दिँदैन, त्यो भइहाल्यो। अनि मलाई ग्यास्ट्रिकको प्रब्लम भएको त्यहीँ बसेर हो, त्यही कुर्सीमा बसेर खाना, अनि पछि पानी समेत नदिने क्या त्यस्तो के।
खाना पनि दिएन बिचरा। ओ my गड, सुशान्त यत्तिकै मुख छाडा हेर्ने छ नि त फेरि।
त्यहाँको 3जना डान्सरलाई ल्याएर मैले कति त्यहाँबाट
सुशान्त छेत्रीले मुख
सुशान्त खत्री,
खत्रीले मुख छाडेको आयो नि त नेपालको रियालिटी। सरी भन्नु त,
हामीले 3जना डान्सरलाई ल्याएर कति महिना हामीले घरमै राखेको छौँ त्यो रियालिटी सो हुन्जेलसम्म।
त्यहाँको रियालिटी सो
उहाँहरूले बस्नु पनि ठाउँ दिनु भएन।
राम्रो अनि त्यस्तो भुइँमा के के भन्दै सुताउने अनि राम्ररी खाना नदिने, माया लागिहाल्यो।
बिचराहरूलाई
सानो बच्चा पनि थियो क्या एउटा पुचे पुचे, अनि अब के गर्ने गर्ने, अनि अब चिनिया पनि थिएन, अनि तर 3जनालाई लिएर आएर चाहिँ हामीले हाम्रै घरमा राख्यौँ। अनि
कस्तो माया लाग्दो क्या। अब त्यो कन्टेस्टेन्टहरूलाई चाहिँ चनाको झोल दिन्थ्यो अरे क्या।
चना पनि दिँदैन थियो।
चना अनि पछि त्यो झोल कस्तो त्यो हुन्छ नि, एकदमै त्यो पातलो झोल हुन्छ नि, हो त्यस्तो के कैदीले खाने जस्तो।
कैदीले पनि खाँदैन होला त्यो त माको छ।
अनि सुन्दै कस्तो नराम्रो लाग्थ्यो क्या। अनि उनीहरू कति अब पर्फर्मेन्स गर्दा गर्दा अब कति इन्जुरिज हुन्थ्यो नि त। अनि उनीहरूलाई त्यो ऊ पनि थिएन क्या, त्यो मेडिकल पनि त्यो राम्ररी त्यो हुन्छ नि सर्भिसेसहरू, त्यस्तो राम्रो थिएन क्या।
मेडिकल सर्भिसेसहरू है।
कतिजना अब त्यो देख्दा देख्दा कस्तो नराम्रो लागिसकेको थियो।
अनि मेन भनेको जसलाई मनपर्ने मान्छे सेलेक्ट पनि गर्न पाउँदैन क्या।
मलाई मनपर्ने त ओ घर कस्तो अहिले पनि चित्त दुख्छ,
म त भने डिरेक्सन टिमले नै यो छान त्यो छान भने
पहिले यस्तो हुँदो रहेछ क्या ब्रदर, त्यो पहिल्यै एक दुईजना हुँदो रहेछ त्यो टिमलाई ह्यान्डल गर्ने, त्यो डान्सरहरूलाई, उनीहरूले पहिला पर्फर्मेन्स हेर्छ अनि उनीहरूले कमेन्ट लेख्छ, अनि त्यसपछि जजमा पास आउँछ यही बोल्ने।
त्यो त के मजा आयो त अनि त्यसपछि त होइन?
तर मैले त बोलिदिन्थेँ किनकि उनीहरूलाई त्यो हुन्छ नि, त्यो जो जो थियो होइन, उनीहरूलाई त्यो टेक्निकल वर्ड्सहरू नै आउँदैन थियो नि त
ए हो र? सही हो।
होइन। अनि त्यस्तै भयो। अनि के पो भन्दै थिएँ म,
त्यही खान दिँदैन थियो।
अनि जस नराम्रो लाग्थ्यो होइन। अनि कतिवटा डान्सर्सहरू चाहिँ यस्तो दामी दामी थियो होइन, उनीहरूले चाहिँ आउट गरिदियो कि म रोएको थिएँ क्या त्यो।
भोट नआउने कारणले होला।
एकजना डान्सरको लागि त झगडै गर्नु पऱ्यो नि।
कस्तो मन परेको, कस्तो मन परेको थियो
जसले मन पराएको पनि नराखिदिनु भनेपछि त बोर्यो नि त नि।
ऊ त लास्टै राम्रो।
त्यो भाइको, हाम्रो भाइ भन्थ्यो नि, उहाँहरूकोमा पनि त्यही प्रब्लम हो क्या, जजको हातै छैन।
हो।
अनि
ए ल समर्पण भाइ, ल आज यहाँ क्लियर भयो, तिम्रोबाट जे इन्सिडेन्ट भयो I think त्यो मिसअन्डरस्ट्यान्डिङ भएर रहेछ होइन, तिमी नरिसाउ।
हाम्रोबाट चाहिँ त्यो भाइलाई त्यस्तो हेट केही पनि छैन है, उसले जति राम्रो काम गरेछ होइन, अब उसलाई हेरेर कतिजना अझै गएर राम्रो काम गरेर आओस् होइन, अनि नेपालमा जे होस् अझै बवाल गरिदियोस् काम उसले, हामी त त्यही चाहन्छौँ नि, के हो र।
छैन, अफकोर्स भर्खर भाइ हो। एक्ज्याक्टली।
त्यही त
अब आफूलाई मन परेको कन्डिसन त राख्न नपाउने चाहिँ उहाँहरूले, अनि बिचरा डान्स गर।
कस्तो मन परेको थियो नि दुईजना त मलाई होइन, अहिले पनि सोच्यो भने चित्त दुख्छ क्या।
तपाईँहरूले कहिले पनि उ गर्नु भएन?
नाम पनि बिर्सेँ क्या मैले, कस्तो राम्रो लाग्यो, यस्तो ओरिजिनल होइन, मलाई त बब्बाल लागेको थियो क्या।
तपाईँले कहिले पनि डिरेक्सन टिमलाई या त्यो अर्गनाइजिङ टिमलाई के यस्तो टाइप्सको कहिले पनि के भन्नुहुन्छ उहाँहरूको?
भनेको लास्टमा अरूलाई जिताउँछ, के गर्नु,
यो त कस्तो बोर है महाको
जजको सायद इन्डियामा पनि हुँदैन क्या ब्रदर, यो सबै स्क्रिप्टेड त हो नि,
लास्टै भयो क्या, एकदमै नराम्रो क्या, एकदमै बिजनेस मात्रै भयो क्या।
है,
लगभग होल नै स्क्रिप्टेडै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो होला।
हो र?
म पनि एक दिन गएको थिएँ उनीहरूकोमा, अनि के हो के हो प्रोग्राम क्या, अब केही म्यानेजमेन्टै हुँदैन है राम्रो।
उता त स्क्रिप्टेड भए पनि राम्रोलाई जिताउँछ नि, यहाँ चाहिँ राम्रोलाई होइन, जसले पैसा दिन्छ त्यसलाई जिताउँछ।
जसको भोट बढी आउँछ त्यो त अफकोर्स त्यही हो।
भन्नुहोस् न त अब के चाहिँ गर्ने त अब यहाँ कलाकारहरूले, आर्टिस्टले, सिङ्गरले गर्ने चाहिँ के त? सिङ्गरलाई त अझै होइन, धन्न अहिले त अलिअलि भए पनि राम्रो चाहिँ छ भनौँ होइन, सोजहरू पाउँछ।
सिङ्गरहरूको चाहिँ म लाइफ बेटर देख्छु म चाहिँ है।
डान्सरहरूले त पाउनु पनि छोड्यो क्या अब।
स्टेज सोहरू हुन्थ्यो नि तपाईँहरूको होइन र?
पहिला हुन्थ्यो, धेरै नै हुन्थ्यो। अनि यो भने त तपाईँलाई पहिला ग्रुप हुने बेला धेरै हुन्थ्यो हाम्रो, अनि ग्रुप छुटेपछि पनि हामीलाई धेरै अफर आउँथ्यो क्या।
अँ अँ अँ
अनि तर त्यो हिम्मतै हुने थियो अडियन्सको अगाडि जानलाई, डर लाग्ने, अनि कसरी जाने त्यो हुँदो रहेछ
के भनिदिइहाल्ला कि भन्ने टाइप्सको है
जुत्ता हान्ला कि
मान्छेको नेचर त हो क्या।
बिचरा
लगभग 1-1.5 वर्ष त अनि मान्छे नै भेटिनँ नि मैले, डर लाग्ने।
है।
अनि
त्यस्तो मोरली के त्यस्तो मेन्टली डाउन गरिदियो है तपाईँलाई।
कहिलेकाहीँ स्टिल हिट हान्छ क्या त्यो कुरोहरूले।
अँ
भन्नाले तपाईँले एउटा यस्तो सपना बोकेर काम गर्नुभयो होइन, जहाँ तपाईँ पुग्नु लाग्नु भइसक्यो होइन, त्यहाँ पुगेर तपाईँलाई अब आफ्नै मान्छेहरूले सिद्ध्याइदियो,
साँप सिँढी खेल्दा 99मा झरे जस्तो भयो कि तपाईँ होइन?
झरे जस्तै भयो नि।
त्यही भयो कि।
अनि उक्लिनै डर लाग्यो क्या अब ट्राई गर्न।
अँ अँ
अनि त्यही भएर पनि मैले बच्चाहरूमा ध्यान दिएँ क्या।
अँ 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 स्टुडियो चाहिँ कस्तो चलिरहेको छ तपाईँहरूको डान्स स्टुडियो?
3 वर्ष म सकिनँ आफूले आफूलाई गर्नलाई, अनि त्यही भएर बच्चाहरूलाई चाहिँ धेरै अगाडि बढाएँ त्यो टाइममा। ठिकठाक राम्रै
हो, कस्तो कति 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 कोर्स हुन्छ हजुरको? 3-3 महिनाको
होइन, हाम्रोमा चाहिँ त्यसरी हुँदैन,
त्यस्तो हुँदैन, डेली नै हुन्छ।
डेली नै कोर्स?
डेली नै भइरहेको हुन्छ। हाम्रो त्यस्तो कोर्स टाइपको सिकाउँदैन प्रायः जस्तो।
जस्तै एउटा स्टुडेन्टले कति महिनासम्म सिक्न पाउँछ तपाईँहरू?
आजकल अब बच्चाहरू सबै आउने भनेकै अब त्यही त हो नि, एउटा गरौँ भिडियो गरौँ भन्ने तरिकाले आइरहेको हुन्छन्, त्यही हिसाबमै गराइरहेको हुन्छौँ। कोही कोही चाहिँ स्टुडेन्टहरू आउँछन्, उनीहरूलाई चाहिँ त्यस्तै कोर्सहरू सिकाइरहेको हुन्छौँ।
हजुरको अहिले के छ त सोर्स अफ रेभेन्यू के हो मेन हजुरहरूको?
सोर्स अफ रेभेन्यू के हो?
के हो त्यो, कहिलेकाहीँ भिडियो त्यति हो,
कहिलेकाहीँ भिडियो हुन्छ,
भिडियो भनेको म्युजिक भिडियो, बाहिरको म्युजिक भिडियो
अनि त्यही स्टुडियोबाट हल्का फुल्का आउँछ, त्यो बाहेक खासै केही पनि छैन।
म्युजिक भिडियो हुन्छ।
अफकोर्स अब पुगिरहेछ भन्ने सोध्नु त बेवकुफै हुन्छ होइन, तर अब
पुग्न त के पुग्नु र होइन, अब गाह्रै छ भनौँ।
मानिसको असीमित चाहना।
अब पहिला जस्तो हेर्नु, अब पहिला पहिला जति भिडियोमा पैसा अलिकति भए पनि दिन्थ्यो, अहिले त त्यो पनि दिँदैन। अहिले त केटा मान्छे मोडलहरूलाई त झन् आफैले पैसा हाल्नुपर्ने जरुरत आइसक्यो क्या, भन्नाले लिँदैनन् क्या, तपाईँ जति चल्या होस् लिँदैनन्।
है
अब त्यो राम्रै कुरो नै होला उहाँहरूको लागि है, फेरि प्रड्युसरहरूको लागि।
अँ
जस्तै अब म कुनै भिडियोमा अलिकति डान्स, अलिकति ल है डान्स गर्ने अलिकति ठिकठाकको केटा चाहियो, अलिकति एक्टिङ स्याक्टिङ गर्ने भए अब त्यस्तोमा त हामी पर्नुपर्ने हो नि त जस्तो लाग्छ नि त। तर हामी पर्दैनौँ, हामीभन्दा बरु कसैलाई बरु पैसा तिरेर हाल्न पायो भने त यत्तिकै पनि राम्रो, पैसा पनि आयो उनीहरूलाई भन्नु खोजेको आफ्नो भिडियोमा।
For the sake of views होइन?
अनि अब प्रायः जस्तो अब फिल्मको कलाकारहरू पनि अब छन् त म्युजिक भिडियोमै, उहाँहरू हुँदा हुँदै हामी किन लिने भन्ने टाइपको नि हुन्छ होइन। अनि प्रायः जस्तो चाहिँ ग्रुपिजम छ भनौँ न म्युजिक भिडियोमा, एउटा टिम हुन्छ जसले अरूलाई आउनै दिँदैन क्या।
हो हो हो।
हामीले भोग्या पनि छौँ क्या एक दुईचोटि बाहिर काम गर्दाखेरि, हाम्रो म्युजिक भिडियोमा गर्दा अरू अरूसँग भन्नाले अरू कलाकारहरूसँग गर्दा, अनि उहाँहरू जाने एडिटिङमा, अनि हाम्रो काटिदिने क्या, यिनीहरू को हो र यिनीहरू भन्ने टाइपको हुन्छ नि, हाम्रोसँग टक्कर अलि मिल्दैन भन्ने टाइपले काटिदिने। अनि भन्नाले कुनै भिडियो आयो भने रेकमेन्डै नगर्ने भनौँ न। अब त्यो माथि केटालेहरूले त एकदम फेस गर्नुपर्छ, अब पैसा हाल्ने आइरह किन अनि मोडल लिइराख्ने भन्ने नि हुन्छ नि त होइन।
कहिलेकाहीँ
अब हामीलाई त पैसा पेमेन्ट गर्नुपर्छ नि त, अनि पेमेन्ट त किन गर्ने, बरु पेमेन्ट दिने राख्ने भन्ने नि हुन्छ नि त।
त्यस्तो टाइपको छ है।
अनि आधाभन्दा बढी म्युजिसियनै हिरो भइसके, वाइयात लाग्दैन त। अनि म गएर गीत बनाउनु गएको छु त, हरेक आफ्नो ठाउँ हुन्छ नि होइन। एउटा मलाई मेन होइन नेपालमा म्युजिक भिडियो बनाउनु मन नलागेको कारण पनि त्यो हो क्या। पहिला पहिला फ्रिडम अलिकति पाउँथ्यो, अहिले फ्रिडमै पाउँदैन क्या। पहिले भन्छ भाइ मेरो पार्ट राख्नु पऱ्यो है, मलाई चाहिँ टक्क इन्ट्री हिरो जस्तो गराउनु पऱ्यो। अब एउटा
अहिले त म्युजिक भिडियो पनि फिल्म जति बनाउँछ 10-15 मिनट बनाइदिन्छ यार।
म त अचम्म लाग्छ भने अब एउटा कन्सेप्ट हुन्छ नि त होइन, कन्सेप्टमा काम गरिरहेको क्रु हो नि त हामी त, कन्सेप्ट बनाएर दिन्छ, अब त्यसमा उसलाई घुसाउनु पर्ने क्या। अब फेरि उसको बच्चा, उसको बुढी अथवा कोही भयो भने उसलाई नि घुसाउनु पर्ने,
पासिङ रोल दिनुपर्ने होला।
अनि के बनाउने भने
भ्लग बनाए भइहाल्यो नि जाँटा। भ्लगमा भए पछाडि ब्याकग्राउन्डमा आफ्नो म्युजिक हालिदिने बरु होइन।
हो त नि।
म्युजिसियन, सिङ्गर, लिरिसिस्ट सबैजना म्युजिक भिडियो अनि छिरेपछि अनि मोडल के काम
क्यामराम्यान पनि यस्तो भर्खर आफैतिर हो कि अब।
भइरहेको त, त्यो पनि भइरहेको त।
ए त्यो पनि भइरहेछ। ओ my God, यो के हो यो सबैलाई सब
वाइयात हो वाइयात, सबैलाई भाइरल हुन मन लाग्यो, कसैलाई पनि त्यो
यो भाइरल भन्ने चिज ब्रोहरूले निकाले जस्तो लाग्छ मलाई यार।
होला।
किन किन यार, किनकि त्यो पानी हो नि त होइन, मैले त्यो बुझेँ तर
तर हामी लास्टै मिहिनेत गरेर हो नि ब्रदर यार। भन्नाले जे चिजमा मिहिनेत गऱ्यो त्यही चिज गरिरहेको छौँ नि त हामी।
हो।
भन्नाले हामी डान्सबाट आएको, म डान्सै गरिरहेको छु क्या, प्लस भिडियोहरू बनाइरहेको छु। अब म कुनै म्युजिक गरिरहेको छु, अब एकैताल मोडल बन्न त आएन नि त म होइन। अनि त्यो चाहिँ एउटा खराब कुरो हो होइन। त्यही भएर नेपाली म्युजिक भिडियो नि खत्तम भएको कारण पनि त्यो हो क्या।
है।
त्यो लेभलको चाहिँ अलिक बनिरहेको छैन नि त, त्यही भएर।
अब फिल्मको यस्तो स्टार हिरो हुन्छ होइन, टक्क पारेर त्यो बहिनी हिजो भर्खर भाइरल भएको छ, टक्क आइदिन्छ हिरो भिडियो।
ए अँ अँ
अनि त्यो चाहिँ मलाई वाहियात लाग्छ है। त्यो भन्नुको चाहिँ मलाई फेरि कोही प्रति नराम्रो चाहिँ त्यस्तो लाग्दैन होइन, भाइरल हुनु राम्रै हो होइन, तर हरेक ठाउँको निष्कर्ष चाहिँ म्युजिक भिडियो होइन क्या होइन।
अँ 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 हो।
अलिकति
जस्तो अहिले मोस्टली भनौँ न, ब्रोले भनेको कुरा जोड्नु पर्दा मोस्टली टिकटकबाट भनौँ न होइन।
कामै पाएन नि त मोडलहरूले।
अँ अँ
ए अब हाम्रो कन्टेक्समा कस्तो है, अब कार्टुन स्कुलमा हामीलाई पनि होइन आउँछ क्या, दुईजना अनि एकजना भर्खरको त्यो अब भाइ बहिनीहरू हुन्छ होइन, अनि उहाँहरूसँग काम गर्नु मन नलागे होइन क्या, तर एक्सपिरियन्स चाहिँ चाहियो क्या।
अँ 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 अँ
आएर त्यहाँनिर 10 घन्टा उनीहरूलाई सिकाएको हेरेर बस्नु छैन नि त हामीलाई। हामीले एक दुईचोटि काम गरेको थियौँ नि त, भर्खर आएको बहिनी भनिदिउँ एकजना थियो, दिनभरि हेरेँ होइन, उसलाई डान्स सिकाउनुमै गइरहेको छ क्या टाइम न टाइम दिनु उसले है, त्यो कोरियोग्राफर डान्स सिकाएको सिकाइ छ है, बाल छैन उसलाई, एकछिन भन्छ उता गएर टिकटक बनाउनु जान्छ है।
अँ अँ
अनि म्युजिक भिडियो चाहिँ यो छ, टिकटक अर्को गीतमा बनाइरहेछ
बरु त्यही गीतमा बनाए नि हुन्थ्यो नि।
त्यही ड्रेसमा।
अँ अँ अनप्रोफेसनलिजम त।
अनि त्यो कस्तो त्यो एउटा त्यो न अनप्रोफेसनलिजम, अनि त्यसपछि अर्को भनेको डिसिप्लिन पनि हुँदैन क्या धेरैजनामा, कतिजनामा चाहिँ फेरि छ, राम्रो पनि छ।
अँ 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 होइन होइन, ब्रोहरूले त्यो चिजलाई वर्सिप गरेर आएको हो नि त।
अनि म चाहिँ त्यसरी काम गर्न सक्दिनँ, त्यो भने म ठुलो भएन क्या, जस्तो मलाई काम गर्नु छैन क्या। अलिक कलाकारसँग काम गरौँ न, चाहे फ्लप होस् हिट होस् मतलब कुरो भएन क्या, तर हामीलाई पनि काम देखाउने एउटा ठाउँ होस्, राम्रो कलाकारसँग आफ्नो प्रेजेन्ट होस् भन्ने चाहिँ लाग्छ मलाई।
अँ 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 अँ
त्यही भएर हामीहरू खासै केही काम गर्दैनौँ नि त। म त इभन एकचोटि पनि गरेको छैन, अस्ति एउटा त गरेँ मैले फर्स्ट टाइम सोलो।
तर यार बाहिर यो चिजमा कस्तो मलाई अब भनौँ हाम्रो क्लोजेस्ट रिफरेन्स त इन्डिया नै हो।
छ नि त, एउटा छ नि त होइन, हाम्रो कलाकारहरूले पनि रोक्न सक्नुपर्छ होइन, ठिक छ त बहिनीसँग नगरौँ होइन, भाइसँग नगरौँ, बरु एउटा कलाकार लिउँ न।
अँ अँ
नेपालमा हेर्नुहोस् होइन, कति कलाकार काम नपाएर बसिरहेछन्,
हो नि।
त्यही त।
यत्रो वर्ष कोही कोही गरिरहेछन् थिएटर होइन, कतिजना अब मोडल गरिरहेछन्, यत्रो वर्ष बस्यो, लास्टमा गएर चाहिँ अनि लिन्छ कसलाई?
अँ अँ होइन, जो भाइरल छ त्यसलाई।
भाइरललाई पनि लिउँ, तर अब ऊ त्यो कुरोको लागि काबिल छ कि छैन भन्ने हुन्छ नि त। न डान्स आउँछ न एक्सप्रेसन छ, केही पनि छैन क्या, ल्याएर सिकाइरहेको हुन्छ त्यहाँनिर।
अँ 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 त्यो फेसको
अनि फेरि हिरोहरूलाई फेरि त्यस्तैसँग गर्न मन लाग्दो रहेछ क्या। यहाँ कसैको पनि स्टारडम छैन क्या, यहाँ सबै भाइरलसँग गरेर हिट भयो क्या।
है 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 है, त्यो नि हो यार।
अनि त्यो मलाई चाहिँ अनि त्यही भएर होइन, अनि ए लाग्छ क्या, हुन्छ नि एउटा कलाकार भएर अर्को कलाकारलाई सपोर्टै छैन, सबैलाई डर छ क्या। अब 100वटा गीत आयो भने साला मै 100वटा गीत हानिदिन्छु भन्ने छ क्या, 99वटा मैले हानेर के गरेँ, एउटा त्यसले पाएर त्यो हिट भयो भने टेन्सन भन्ने हुन्छ क्या मान्छेलाई यहाँ।
मलाई पछि अँ अँ सकि नसकी है,
अनि यसरी हुन्छ त कहीँ
भित्रको पोलिटिक्स छुट्टै छ क्या है महाकसम
पोलिटिक्स छुट्टै छ नि, अडियन्स पनि डेन्जर छ नि त अहिले।
है।
यसरी बोल्यो भने नि गाली खान्छ तँ भनेर भन्छ नि त, फ्लप भयो हामीलाई त्यस्तो मतलबै छैन क्या होइन, हामीले पनि लाइफ देखेर आइसक्यौँ नि त एउटा टाइममा होइन, अनि त्यस्तो मतलब। तर एउटा काम त हुनु पऱ्यो नि, भोलि तपाईँको छोराछोरी पनि त कलाकार बन्ने सपना होला नि त, कसरी बन्छ त कलाकार यस्तो टाइपले?
एक्ज्याक्टली हो नि हो नि हो नि, छिर्ने ठाउँै छैन होइन, कहाँबाट छिर्ने।
सबैलाई भाइरलसँग खेल्नु छ। अनि एउटा प्लेटफर्म दिइरहेछ कसैले भने त्यो प्लेटफर्मको कदर पनि गर्नुपर्छ र अलिकति चाहिँ हामीभन्दा सिनियर कलाकारहरूले पनि बुझ्नु चाहिँ जरुरी छ क्या। ए जे पनि आइडिया छ, जे पनि खेल्दैछ, महिनौसम्म एउटै अनुहार होइन, महिनौसम्म एउटै अनुहार, केटीहरू चेन्ज भएको देख्छु, भिडियो एउटै, केही छैन, सिधै गयो हानिदियो, भिडियो एउटै।
खेल्दिने जे नि खेल्दिने है, तातो र छारो। अँ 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 मलाई कस्तो नाम भन्नु मन लागेको छ फेरि ब्रोले भने
अनि मेरो नि यहाँसम्म आइसक्यो
हो, मलाई कस्तो मैले ठ्याक्क बुझेँ कसो कुरा गरे भनेर होइन, मैले ठ्याक्क बुझिसकेको छु
एक दुईजना मान्छेले गरेर नि होइन, यहाँ कतिजना कलाकारको जिन्दगी बर्बाद भएको छ क्या, बुझ्न जरुरी छ क्या।
है। अँ
अनि कसैले केही भन्यो भने रिप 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 रिप, जिन्दगी मरिसक्यो यार, अब बोल्दा के भयो र भने हाम्रो जिन्दगीमा पसेर कसैले हेर्न सके र कति गाह्रो भइरहेछ भनेर।
अँ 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 हार्डकोर फ्यानहरू होइन, छैन नि। हो नि हो नि हो नि,
अब हामीले भन्यो भने ए तैँले काम पाइनस् तेरो, कसरी काम पाउँछ त तिमीहरू जसले गरेर
सिमले पाइरहेको छ। हो नि हो नि, अँ अँ हो नि,
छुट्याउन जरुरी छ क्या यार। जनर भन्ने चिज हुन्छ नि त, हेर्नु न अब बाहिरतिर कामहरू कस्तो हुन्छ, हुँदैन।
सबै काम सबैलाई पर्फेक्ट हुँदैन भन्ने कुरा
यहाँ त लोक दोहोरी देखेर मुभीसम्म एउटै मान्छे छ भने
हो। यो कुरा त म नि मान्छु।
तपाईँले हामी कहिले आफ्नो प्याटर्न हुँदा बाहिर गएर धेरै काम गरेर देखिनुहुन्न नि।
मैले नाच्न थालेँ भने त बोर हुन्छ नि त यार, होइन र?
त्यो
हुँदैन नि त, हो कि भन न।
हेर्नुहोस् त, अब त्यसको लागि पनि त छुट्टै हिरोहरू हुन्छ, छुट्टै मोडल हुन्छ नि, उनीहरूले काम पाउनु परेन र?
पऱ्यो नि, त्यही त भनेको यार। होइन, कतिमा स्ट्रगल गरेर हुन्छ मान्छेहरूले। त्यही हो, नेपालमा आएको छ, मलाई त्यस्तो थिएटर गर्ने मान्छेहरू देख्छु, मलाई क्या माया लाग्छ यो बिचरा तिम्रो है थिएटर है।
लाग्दैन त भने अचम्मै लाग्छ यार भाइ यार। अलिकति ल कोहीसँग पावर छ अरे, एउटा कलाकारसँग पावर छ अरे होइन, उसले म्युजिक भिडियोमा कलाकार चुन्नेदेखि लिएर सबै चुन्ने पावर यहाँ कलाकारको हुन्छ है, हुन्छ यहाँ जसको अलिकति पावर छ त्यसकै हुन्छ।
कलाकारै हुन्छ है।
उसलाई त अब पावर छ भने उसले त कमसेकम यार एउटा कलाकारलाई चान्स दिन सक्छ नि, घरमा बसिरहेको छ यार मान्छे डिप्रेसन भएर, उसलाई चाहिन्छ साला भाइरल एकजना, मोबाइलमा खोजिरहेको हुन्छ साला टिकटक हेरेर, लिटरली कसम मैले देखेको छु क्या।
एक्ज्याक्टली, हो नि हो हो नि हो नि हो नि, है। है।
डिरेक्टरदेखि लिएर सबैजना मोबाइलमा खोजिरहेको हुन्छ, को राम्री छ, को राम्री छ, को अलिकति कम उमेर राम्री छ।
है, स्याड हो यार यो त, मा कसम लास्टै स्याड हो यार।
कति चुप लाएर बस्नुपर्छ थाहा छ? हामीले केही बोल्यो भने त अब हेर्नु अर्कै हुन्छ होइन, तर अब त बोलेर नि बाले छैन कसैले लियोस् नलियोस् मतलबै छैन।
है। फेरि मलाई मिडियामा टु फेस देखाउनेहरू मनै पर्दैन कि, मिडियामा एउटा फेस हुन्छ नि, पछाडि चाहिँ अर्कै फेस हुन्छ है, हो कि भन न।
हामीले देखेको छौँ क्या, हामीले देखेको छौँ मान्छेहरू कस्तो हुन्छ भनेर यो इन्डस्ट्रीमा क्या, अरूले कसले देखेको छैन क्या।
एक्ज्याक्ट है, त्यही त मान्छेहरू मिडियामा चाहिँ
हामीले देखेको छौँ नि होइन, एउटै मान्छे एउटै कमेन्ट सबै चिजहरू देखिरहेको हुन्छौँ नि हामीले।
है। मा कसम यो अलिकति कस्तो भने दलदल हो क्या ब्रो, यो त लास्टै ठुलो दलदल हो क्या यो चाहिँ पछि।
मिडिया पनि आफ्नै हातमा हुन्छ होइन, अनि हरेक चिज कन्ट्रोल गरिरहेको छ क्या।
हो। अनि मलाई त नेपाली अब भनौँ न, मलाई त अब मेन स्ट्रिम मिडिया त अब त्यही भइहाल्यो, तैपनि अरू जुन पनि हुन्छ नि यो अरू बाँकी मिडियाहरू युट्युबमा आउनेहरू मलाई त अरे न मलाई त क्रेडिबिलिटी देख्दिनँ यार उनीहरूको न्युजमा।
मलाई यति भन्न मन थियो नि, फर्स्ट टाइम भने मलाई कसम अस्तिदेखि यस्तो भन्न मन थियो होइन, तर अहिले चाहिँ मलाई अब पर्वाह लाग्नै छोड्यो क्या त्यो चिजको। जहिले पनि चिज एउटा कुरो कुनै कुरो हुन्थ्यो अनि त्यो कुरोले गर्दा नबोलौँ कि जस्तो डर लाग्थ्यो क्या, केही सोच्ने अलिक बढी बोले जस्तो हुन्छ जस्तो। तर अब चाहिँ बोल्नै पर्छ, कोही त बोल्दैन, सबैलाई डर छ भोलि काम दिल नदिला यसले भनेर।
सबैलाई डर छ ब्रो।
मलाई चाहिँ केही मतलब छैन फेरि।
मलाई कतिजनाले त्यो केसपछि किन बोलेको भन्यो भने ल कस्तो किन बोलेको यार, अनि म फ्रिडम स्पिच ओपिनियन हाल्नु पाउनु नपाउने अब होइन।
ए तपाईँ हेर्नु युट्युबमा कमेन्ट हेर्नु, साला छोल्यो नि जे पनि बोलिरहेको हुन्छ त, हामीले चाहिँ बोल्नु नपाउने मान्छे होइन जस्तो यार।
मलाई एउटा कुरा भन, अस्ति मैले सुगम दाई भेटेको थिएँ, सुगम पोखरेल दाई भेटेको थिएँ होइन, त्यो दाइले मलाई एउटा क्या दाईको पनि एउटा अस्ट्रेलियामा एउटा त्यो इन्सिडेन्ट भयो नि त, त्यसपछि दाइले पनि अब राम्रै मात्रामा गाली भेट्नुभयो होला त्यसपछि होइन। अनि दाइले मलाई के भन्नु भने भाइ एउटा नेपालमा नयाँ सिस्टम ल्याउनु पर्छ अरे, कमेन्ट गरेको 1 रुपियाँ लाइक ए के भनेको थियो मलाई, कमेन्ट हरेक कमेन्ट गर्ने हो भने त 1 रुपियाँ तिर्नुपर्ने, लाइकको लागि 2 रुपियाँ, अनि के के होइन सरी कमेन्ट चाहिँ 5 रुपियाँ अरे, लाइक चाहिँ 1 रुपियाँ अरे के तिर्ने रे के, ल 5 रुपियाँतिर गाली गर्नुहुन्छ नि गर्नुहोस् तपाईँ,
हो त्यो चाहिँ ठिक
राष्ट्रलाई फाइदा भइरहेछ,
ओ यो भए त राम्रो हुन्थ्यो अरे।
त्यो सिस्टम ल्याउनु पर्ने रे के हुन्छ नि।
हो भने।
तपाईँ कमेन्ट एउटा कमेन्टको 5 रुपियाँ प्याकेज पनि लिनुहुन्छ 1000 रुपियाँमा 10वटा 20वटा कति अब हुन्छ नि, प्याकेजले लिन सक्नुहुन्छ क्या तपाईँले हुन्छ नि।
अँ त प्याकेज।
यो सिस्टम ल्याउनुपर्छ भाइ भन्दै हुनुहुन्थ्यो, मलाई क्या मजा लाग्यो हो नि। सोच न तिमीले अब 5 रुपियाँतिर कमेन्ट गर्नुपर्छ भनेदेखि तिमी त सोचेर सोचेर कमेन्ट गर, जबै त कमेन्ट गर्दैनौ नि त होइन
तर हो यस्तो चाहिन्छ क्या अलिकति।
है। आएको छ
यहाँ म त अब त झन् कस्तो लाग्छ, कति भेट्छु नि त आफू जस्तै।
ब्रो, कता इन्डिया जाउँ जस्तो लाग्दैन, बरु इन्डिया गएर स्ट्रगल गर्नु जस्तो लाग्दैन
एउटा टाइम त एउटा चल्ने टाइम हुन्थ्यो नि हाम्रो, एकदमै चल्ने टाइममा धेरै अफर आउँथ्यो क्या त्यस्तो।
है इन्डियामा आउनु।
इन्डियाबाट कस्तो मजाक मजाको अफरहरू आउँथ्यो क्या यहाँ आएर।
I think इन्डियन सोहरूले नि कति अप्रोच गर्दो रहेछ नि नेपाली डान्सर।
तपाईँ एकचोटि त्यहाँ गएर बरु नचलोस् न त्यहाँको होइन, धेरै त अब एउटा टाइम पिरियड हुन्छ होइन, तर त्यसले जिन्दगीभर काम त पाइरहेको हुन्छ क्या, तर त्यहाँ पैसा त कमाख नि।
एक्ज्याक्टली हो नि, हो हो।
यहाँ चाहिँ हेर्नु त पैसा नि कमाउँदैन साला, काम पनि पाउँदैन हुन्छ नि। अनि हेपाइ पनि त्यस्तै छ फेरि यहाँ हेर्नुहोस्।
है।
पहिला पहिला अब एउटा टाइमतिर जे पनि हामीले धेरैको काम गरेको छैनौँ क्या, अब अहिले त्यो मान्छेहरू हिट भइसके, भाइरल भाइरल एकजना एकजना टिप्दै टिप्दै हिट भइसक्यो, अनि तिनीहरूले खतरा हेप्छ नि इन्डस्ट्रीमा, लास्टै हेप्छ नि।
है हेप्छ त्यति बेला है।
अनि
ठिकै छ अब त्यति बेला अब आफ्नो पनि टाइम थियो नि त।
नत्र हेर्नु त हामी जस्तो जे भए पनि हामीले कमसेकम 70-80वटा भिडियो गऱ्यौँ होला, 60वटा करोड क्लब छिराइदिएछौँ क्या। त्यो हिसाबमा हामीले काम पाउनु पर्ने होइन त।
धेरै राम्रो, धेरै राम्रो काम गर्नु।
ल यो गीतमा चाहिँ अलिकति राम्रो डान्स चाहिरहेछ, मोडल चाहिरहेछ, सरोजलाई बोलाउनु भन्ने छ कसैको?
अहिले त I think तपाईँहरू एउटा प्रोडक्सन, राम्रो प्रोडक्सन हाउसै हुनुपर्ने नि, त म्युजिक भिडियो बनाउनेदेखि लिएर सब।
मैले तर होइन बच्चाहरूको भिडियो त करोडौँ क्लब त कति छिराइदिएछु क्या हुन्छ नि। एज अ न हामीलाई म्युजिक भिडियोको लागि भनेर राम्रो काम आइरहेको हुन्छ, एज अ न मोडलको लागि भनेर काम आइरहेको हुन्छ।
पैसा हाल्नु अहिलेको टाइममा पैसा हाल्नु बोर हो नि यार होइन त
त्यस्तो अवस्था आइसक्यो, मैले अस्ति त्यस्तै देखिरहेको छु, कसम त्यस्तै अवस्था आइसक्यो भने
है। पैसा हालेर भिडियो खेल्नु है
हेप्छन् हो, हेप्छन् यहाँनिर त। अब अहिले तपाईँ चलिरहेको छैन, तपाईँको टिकटक छैन भने त मलाई कति कामबाट निकाल्दैछ, मेरो टिकटक छैन नि त एकाउन्ट।
है। तपाईँ टिकट बनाउनु भएको छैन?
म खास म केही त्यस्तो सोसियल मिडिया मैले भने नि त्यो जब मलाई त्यो सदमा पऱ्यो त्यसपछि म सोसियल मिडिया नै हेर्नै सकिनँ क्या। अनि म कहिलेकाहीँ उसको टिकटकमा मात्र त्यही आफ्नो गीतहरू प्रमोसन चाहिँ गर्छु, गर्नै पर्छ नि त। अनि मलाई भन्छ भाइ टिकटक छ होइन भने छैन भने कामबाट निकालिदिन्छ।
टिकटक नभएर धन्दा आफ्नो 6000 80,000 फलोवर्स यार, रियालिटी हो है।
यो रियालिटी हो है, यो चाहिँ झुक्क्या होइन, रियालिटी हो है फेरि।
रियालिटी।
त्यही भएर त नेपालको हिरोहरू सबै टिकटकमा छन् त।
है सब हिरोहरू के भयो यार यो त ट्यालेन्ट भन्दा पनि प्लेटफर्ममा कति फलोवर्स छ हुन न अहिले जस्तो भनौँ न, हुन त ब्रान्डहरूलाई चाहिन्छ पनि होइन, जस्तो नर्मली म त ब्रान्ड इन्डोर्स गरेर आउँछु, म कामहरू आइरहेको हुन्छ नि त होइन
टिकटक नराम्रो प्लेटफर्म होइन क्या, तर होइन कमाउने चाहिँ कति त एउटा मान्छेले एक्लैले कमाइदिने कति चाहिँ कमाउने त, कमाउने काण्ड गर्ने सिधाउने, कमाउने काण्ड गर्ने सिधाउने त्यो त होइन नि त।
है।
भन्नाले सबैले एउटा हुन्छ नि म्युजिक भिडियो राम्रो हुनलाई सबैले चान्स पाउनु पऱ्यो क्या, फरक देख्नु पऱ्यो क्या म्युजिक भिडियोहरू होइन।
हो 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 हो।
मुभी पनि अब मुभी पनि 3-4 जना कलाकार मात्रै छन् क्यारे अब होइन, तर म्युजिक भिडियोमा पनि अब त्यही 3-4 जना मात्रै छन् क्या यहाँ, सबै चिज गर्नु छ क्या उनीहरूलाई।
त्यो अर्कोलाई स्पेसै छैन कि है।
छैन छैन,
स्याड। के भन्नुहुन्छ आसमाजी, तपाईँ त अलिकति चुप लागेर बस्नुहुन्छ, तपाईँको चाहिँ के टेक होला नि त यो कुरामा? तपाईँले कहिले भएको छ त्यस्तो पार्सियालिटी, मतलब तपाईँ के भन्छ पार्सियालिटी भन्छ होइन, यस्तो के भन्छ नि, तपाईँले कहिले भएको छ यस्तो फिल्ममा? उहाँलाई त अब एकदमै सकसै पऱ्यो देख्यो अनि अरूलाई पनि, उहाँले त अन बिहाफ, तर के छ एज अ केटी पोइन्ट अफ भ्यूमा के छ तपाईँलाई काममा?
मलाई मात्र होइन है, म जस्तो कतिजना मोडलहरू छन्,
म पनि त्यही चाहन्छु होइन, अब राम्रो ट्यालेन्टेड एक्टरहरू हुनुहुन्छ, मोडलहरू हुनुहुन्छ होइन, उहाँहरूसँग काम गर्न पाऊँ। म पनि अब एकदमै सेलेक्टिभ छु होइन, म्युजिक भिडियो आजकल गरिरहेको छु अनि राम्रो कलाकारसँग मात्रै गर्छु क्या, म जो पाइ त्यहीसँग गर्दिनँ।
एक दुईचोटि चाहिँ
अनि त्यो त हजुरको चोइस
हजुर,
फसाइदिन्छ फेरि, कहिले काहीँ चाहिँ फेरि थाहै पाउँदैन कि मोडल चेन्ज भइदिन्छ भनेर।
कहिलेकाहीँ ओ गड, म दुईचोटि फसाएको छु होइन, म त त्यहीँबाट कहाँ यसरी यसरी भ्यानिस हौँ जस्तो लागेको क्या, त्यो हुन्छ नि एकैचोटि क्या, एउटा भन्छ अर्को क्या, अनि त्यो बेला चाहिँ लास्टै नराम्रो लागेको थियो।
हो र? एउटा भनेर अर्को ल्याइदिएर।
अब चाहिँ म त्यस्तो गल्ती गर्दिनँ।
तर हजुरलाई चाहिँ भनौँ न अब if you're comfortable, हजुरलाई चाहिँ मोस्टली कोसँग स्क्रिन गर्न चाहिँ अलिकति सजिलो लाग्छ सरोज बाहेक?
उहाँ बाहेक अब त्यो
अहिलेसम्म काम गरेको मतलब एकदम कम्फर्टेबल रमाइलो त होला नि
अहिलेसम्म काम गरेको नाजिर हुसेन,
नाजी नाजी
नाजिर
नाजिर हुसेन हजुर।
उहाँको कस्तो नेचर कति राम्रो छ है, मलाई एकदम मन पऱ्यो है।
ब्रदरसँग, राइट? नाजिर ब्रो लास्ट टाइम लास्ट टाइम आउनुभएछ
अनि पछि हाम्रो मैले अस्ति भर्खरै काम गरेको हाम्रो सलन बस्नेत
चलन बस्ने
सलन बस्नेसँग।
हजुर, उहाँ हुनुभयो।
ओके ओके ओके।
अनि पछि हाम्रो ओबी दाई पनि एकदमै राम्रो हुनुहुन्छ।
तर कम्पेरिटिभली उहाँभन्दा बढी हजुरले गर्नुहुन्छ म्युजिक भिडियो अहिले
हजुर हजुर।
म त भ्यानिसै भइसक्यो नि हो,
है? तपाईँ है, तपाईँले कहिले रिकमेन्ड गर्नुहुन्छ उहाँलाई?
म आफै नगर भन्छु,
रिकमेन्ड मतलब
हो हो
त्यो अलिकति राम्रो पनि सुनिँदैन। म लिने भने चाहिँ उसलाई लिँदैन, अनि त्यो प्रब्लम भइसक्यो नि त। किनभने यहाँ केटा मोडलहरू त छन् नि त, अब त्यस्तै छ भनौँ न आजकलको स्थिति।
है,
तर म चाहिँ गर भन्छु क्या, कमसेकम तिमीले त काम पाइरहेछौ।
एक्ज्याक्टली, हो त हो त हो त।
म फेरि त्यस्तो काम पाएन भनेर चित्त दुखाएर बस्दैन, म अरू केही न केही चाहिँ गरिरहेको छु म लाइफमा आफू अगाडि बढ्ने कुरोहरू। तर उसको लागि चाहिँ जस अहिले राम्रै भइरहेछ भने चाहिँ कन्टिन्यू गर न।
हो, एटलिस्ट उहाँले त गरिरहनु भएको छ नि होइन, ठिक छ।
हजुर।
तर I think तपाईँले पनि इक्वली नै काम पाउनुपर्छ जस्तो लाग्छ मलाई, because हुन्छ नि you been in
मलाई चाहिँ त्यस्तो अब त्यस्तो इन्ट्रेस्ट पनि छैन है आजकल, त्यो म काम नपायो भनेर करा होइन, जस्ट सबैको लागि आवाज उठाइदियो हो, यहाँ यस्तो छ है खेल।
है। तर I think तपाईँहरूको राम्रो फलोवर्स पनि छ अब त, हुन त तपाईँले गरि पनि रहनु भएको छ आफैले पनि होइन, एकचोटि फेरि एकचोटि प्रुभ गर्ने टाइम चाहिँ आयो जस्तो लाग्छ तपाईँहरूलाई। अब चाहिँ guess is back again type.
अब हेर्नु म्युजिक भिडियोबाट त गाह्रै छ होइन, अब अलिकति त्योभन्दा माथि चाहिँ जानु जरुरी छ। म्युजिक भिडियो त अब हेर्नुहोस् अब गाह्रै छ। मेन प्रब्लम भनेको हामी आफू म्युजिक बनाउँदैनौँ नि त, हामी अरूको म्युजिकमा खेल्ने हो नि त। अनि त्यही भएर हामी त्यसमा अलिक सेकेन्डरी नै भयौँ नि त, अरूको चोइसमा पर्ने भयौँ। अब हामीले गर्ने कुरो चाहियो नि त। अनि त्यही भएर चाहिँ अब सिरिजहरू चाहिँ हाम्रै अन्डरमा अलिकति अब बरु ठिक छ, अहिले अडियन्स नबढोस् केही छैन, 2 वर्ष चाहिँ आँखा चिम्लेर अब हुन्छ नि, जति जे भए पनि फ्लप भए पनि जे भए पनि कन्टिन्यू चाहिँ हान्छु। त्यसपछि केही भएन भने काहीँ न काहीँ चल्दिउँ न।
के छ नेक्स्ट सिरिजको के अलिकति भन्नु मिल्छ भनौँ त, कस्तो टाइपको बन्न आँटेको छ, के छ, के भन्नु मिल्छ नेक्स्ट सिरिजको?
के भनौँ,
नेक्स्ट
नेक्स्ट सिरिज चाहिँ हाम्रो अलिकति जम्बी रिलेटेड छ।
Zombie related, okay.
हाम्रो लगभग हजुर
Wow, zombie related.
यो फेरि हाम्रो 2-3 वर्ष अगाडिदेखिको सपना नै भनौँ न, एकदमै
को प्लानिङ हो।
I mean मलाई त्यो सोचेरै कति मेकअप, कति गेटअपहरू, चिजहरू, ड्याम सकिन्छ
ड्रिम प्रोजेक्ट। हजुर
हजुर सकिन्छ सकिन्छ,
होला पुल अफ गर्न?
सकिन्छ।
सकिन्छ? प्रि प्लान गरिसक्नु भएको छ त्यसको?
नसकिने होइन, सकिन्छ होला होइन, केही केही कुरोमा चुक्ला, तर सकेसम्म त्यो पनि नचुकाउँ भन्ने हाम्रो प्लानिङ छ।
हजुर, प्लानिङ गरेको।
तर चाहिँ योपालि चाहिँ फाँट दिने बबालै गर्ने हो, किनभने यो अहिलेको सिरिजबाट धेरै धेरै कुरो सिक्यो क्या
कहिले कहिले मेकिङमा त I think तपाईँहरूलाई त अब त मुभी नै बनाउन सक्ने लेभलको आइडिया भइसक्यो होला मेकिङमा चाहिँ।
होइन। अलिकति स्ट्रङ भएर जाउँ न ब्रदर होइन, जे भने मुभी भने पैसा तिरेर हेर्ने हो, पैसा तिरेर चाहिँ अलिकति त्यो पनि आओस् न, मैले पैसा तिरेर हेरेँ भन्ने टाइपको बनाओस् भने जस्तो।
अफकोर्स, तर एक्ज्याक्टली तर टेक्निकल पार्टहरूमा त I think तपाईँहरू त पोख्त भइसक्नु होला अहिलेसम्म त
त्यति पोख्त चाहिँ भएन, सिकिरहेको छौँ धेरै धेरै। अब संसार कहाँ पुगिसक्यो, अनि
है।
संसार
संसार कहाँ पुगिसक्यो क्या।
टेक्निकल पार्टमा त, तर हामी त कम्पेयर गर्ने नेपालभित्रै कम्पेयर गर्नु त हो नि, अब के गर्नु त अब।
नेपालको लागि ठिकै हो होइन, नेपालमा पनि मेकर्सहरू एकदम राम्रो हुन्छ, त्यही त हो नि, त्यहाँ पनि गेम हुन्छ, चान्सै पाउँदैन कसले पनि।
त्यो त त्यही हो।
अनि त्यही त्यसको लागि भए पनि हल्का टाइम चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ, जति गाह्रो भए पनि यो ठाउँमा।
सही हो। यसको स्क्रिप्ट राइटिङ कसले गरिरहेछ हजुरहरूले?
म आफै गर्छु,
उहाँले हो,
तपाईँ गर्नु भएको छ?
म स्क्रिप्ट आफै गर्छु।
ड्याम हो है।
सधैँ उहीँ त
तर आयो भने चाहिँ बवालै हुन्छ होला यो चिज चाहिँ।
योपालि चाहिँ अलिक बवाल गर्ने नै कोसिस गरिरहेको छौँ। अहिले अब कास्टिङहरू भइरह, लगभग कम्प्लिट भइसक्यो, अब एक दुईजना मात्र
कास्टिङ सुरु भइसक्यो?
लगभग
बाँकी छ।
वाउ, मान्छेहरू त टन्नै चाहिन्छ नि यो मुभी, चाहिँदैन र स्पेस।
हजुर चाहिन्छ होइन, तर अलिकति फरक फरक कन्सेप्टको छ, अनि त्यही भएर लिमिटेड मान्छेमा पनि हुन्छ।
कतिवटा एपिसोडको बनाउनु खोज्नु?
5 एपिसोडको मात्र बनाउँछु म,
5 एपिसोड।
5।
5 एपिसोड।
किनभने अब धेरै एपिसोड बनायो भने अब अलिकति त्यति बजेट मसँग छैन होइन, तर 5 एपिसोडमा सिजन 1 कम्प्लिट गर्ने हिसाबको चाहिँ बनाउँछु भनेर सोचिरहेको छु।
हजुर, बजेट कति जति लाग्ला यसलाई?
धेरै लाग्छ होला।
लाग्ला, अलिक मजाले लाग्ला।
के अनुमान गर्नुभएको थियो बजेटको?
अनि उसले हल्का हेल्प गरिहाल्छ नि, उसको काम,
हो, तपाईँको सेभिङ छ कि अब
अनि उसको काम भइरहेको नि त, हेल्प गर्नु परेन।
तर होइन, I think होइन, त्यो नि सही हो।
मैले मेरो जिन्दगी दिएको छु क्रुको लागि। अनि
होइन, मैले भने जस्तो कि यदि कन्सेप्ट बबाल छ भनेदेखि त मतलब तपाईँहरूले प्रड्युसरहरूलाई अप्रोच गर्न सकिन्छ कि?
गाह्रो छ क्या ब्रदर, कस्तो छ भने अब कि तपाईँको विकली आउनु पऱ्यो, धेरै टाइमसम्म आउनु पऱ्यो, स्पोन्सरलाई पनि त सोध्छ नि त 5 एपिसोडमा के चाहिँ देख्ने हो र यिनीहरूले मेरो। आजकल त अनि गाह्रो छ तपाईँको। अनि कुनै सिरिजलाई दिनुभन्दा पनि अनि कुनै इन्फ्लुएन्सरलाई दिनु फाइदा छैन त अहिले। अनि त्यही भएर पहिला जस्तो नभए माहौल, तर त्यसलाई हामी गल्ती पनि मान्दैनौँ। संसार जसरी चलिरहेको छ उहाँहरू पनि त्यसरी त चल्नुहुन्छ नि। पहिला पहिला एडहरू अर्कै खाले हुन्थ्यो नि त, आजकल एडहरू सबै अब रिल्समा पुग्न थाल्यो, टिकटकमा पुग्न थाल्यो नि त।
रिल्समा पुग्यो हो।
भन्नाले त्यो भने कम बजेटमा नि धेरै मान्छेहरूले, जस्तै हामीलाई दिने बजेटमा त उहाँहरूले 10-20 जना त इन्फ्लुएन्सरै भेटाउनुहुन्छ नि होइन, अनि त्यसमा बढी प्रमोसन पनि गर्नु पाइयो भन्ने हिसाब छ नि त आजकल। अनि त्यही भएर
भनेपछि यो सब कस्तो भन्ने, अब सोसियल मिडियाको बेनिफिट र डिसएडभान्टेज टाइपकै हुन थाल्यो कि अब त होइन? Because भनौँ तपाईँहरू पनि काइन्ड अफ अब सोसियल मिडियाकै माध्यमबाट नै आउनु भएको छ, त्यही कुरा नै अब अलिकति चाहिँ टर्न भएर
हजुर ठिक छ, चित्त बुझाउनुपर्छ ब्रदर होइन। अब हाम्रो नराम्रो भयो भने के छ र, हामीले आफ्नो ठाउँ भेटा छौँ आफूलाई अगाडि बढाउनु, तर कतिजनाको लागि त सोसियल मिडिया राम्रो पनि भइरहेछ, उहाँहरूलाई अर्निङको लागि राम्रो भइरहेछ नि त। मैले भन्न खोजेको कुरो के हो भने नि, हरेक चिजलाई चाहिँ त्यो म्युजिक भिडियोमा ल्याएर जोड्ने काम चाहिँ गर्दाखेरि चाहिँ अलिकति असर पऱ्यो क्या म्युजिक भिडियो कलाकारहरूलाई।
जोड्नु नगर्नु।
भन्नु त पर्छ नि होइन र, हामीले यस्तो कुरोहरू त भन्नुपर्छ होला नि होइन।
तर हजुर हजुर एक्ज्याक्टली भन्नु परिहाल्यो नि यार, यो त आफ्नो।
कसले भन्न पाउँछ भन्नु त भनी गाली खान्छ है, वाइयात होइन र यार, हामीलाई दुःख हुँदैन
म त आज गाली, म त गाली खाने कुरामा त आजकल त मैले त टेन्सन फ्री भइसक्यो यार, किन यति गाली खाइसक्यो अब खै योभन्दा कति खाने जस्तो भइसक्यो मलाई त।
होइन। गाली पनि यस्तो कुरामा खानु पऱ्यो नि त, जब मैले नराम्रो कुरो गरेँ भने हो मैले गाली खानु जायज हो नि त।
अनि यस्तो हुन्छ कि मान्छेहरू यहाँ चाहिँ कस्तो छ भने हाम्रो अब यो एउटा त सोसियल मिडिया अघि भनेको चाहिँ सोसियल मिडियाको then पनि यही हो, डिसएडभान्टेज हो। अहिले मान्छेहरूको अब जस्तै तपाईँहरू मेरो ओपिनियन मिल्दैन भनेदेखि अब मैले गाली गर्दिनँ कि, अब ओपिनियन फरक हुन पाएँ नि यार,
पाइयो
हो, एक्ज्याक्टली।
होइन र भनेको ब्युटी नै त्यही हो नि त, खासमा फ्रिडम अफ स्पिचको ब्युटी नै त्यही हो नि। मैले तपाईँको ओपिनियनसँग एग्री गर्दिनँ तर स्टिल हामी साथी त हुन सक्छौँ नि त।
हजुर,
तर यहाँ चाहिँ कस्तो भने मैले यो भनेपछि तिमीले नि यही भन्नु पऱ्यो, त्यो होइन भने तिमी अर्को बाटो जाऊ भन्ने टाइपको
अँ
के हामीलाई बुझ्ने
भयो कि।
हो, त्यस्तो
अडियन्सै छैन नेपालमा, के के हो?
त्यस्तो पनि होइन, I think there are people जसले चाहिँ I think बुझ्छ पनि होला होइन, तर हामीलाई चाहिँ कस्तो भने नेगेटिभिटी बढी हेभी भयो क्या हामीलाई चाहिँ, त्यही भएको मलाई चाहिँ त्यही लाग्छ। किनकि अघि भने जस्तो कि 100 जनामा 4 जना नराम्रो भन्दा पनि 4 जना
हामी कसैको नराम्रो विषयमा कुरो गरे होइन नि त। हामीले त यहाँनिर भएको अब हाम्रो जुन अहिले फेस गरिरहेको छौँ नि प्रब्लम हाम्रो इन्डस्ट्रीमा, भोलि म मात्र होइन त होइन, अरू पनि आउँछ, उनीहरूले पनि फेस गर्नुपर्छ क्या।
होइन ब्रो, तपाईँले जस्तो भोगिरहनु त धेरै छ नि यहाँ त, भने मतलब
यो
त्यही।
यो नेपोटिजमको, नेपोटिजम त भन्दैन म, सरी ग्रुपिजम, सरी ग्रुपिजमको शिकार हुनेहरू।
नेपोटिजम छैन, ग्रुपिजम छ नेपालमा एकदम धेरै। यहाँनिर एकजना हिरो हुन्छ, त्यसको एउटा टिम हुन्छ, अनि काम सबै उनीहरूले लिन्छ क्या, अरूलाई फैलाउँदैन। सिर्फ एउटा नयाँ केटीले पाउँछ काम, अरू कसैले पनि पाउँदैन, त्यही टिममा हुन्छ क्या काम।
होइन, यसको शिकार त धेरै छन् नि नेपालमा पनि होइन र। सो त्यही भएर I think बोल्नु चाहिँ पर्छ। I think तपाईँले लास्टमा आएर चाहिँ फाइनली मन खोल्नुभयो आफ्नो होइन,
म त कहिले खोल्नु जस्तो भइरहेको थियो होइन,
होइन है,
बोल्नै दिँदैनन् अनि के गर्नु त, बोले कि अर्कै सोध्छन् होइन।
ठिक छ। अब I think त्यो मान्छेहरूले पनि अब उहाँहरूले पनि अलिकति अपग्रेड गर्ने बेला भइसक्यो, ओपिनियनलाई एक्सेप्ट गर्नुपर्छ अब सबैजनाको होइन। अनि भन्नु न प्लिज।
एउटा कुरा भनौँ म।
ए ल, हामीले सघाउनै आँटेको थियो, हामी कति भयो? 1.5 घन्टा भयो।
ओहो धेरै बोलेछ त हामी त।
होइन होइन, ठिक छ ब्रो, एकदमै आज प्योर इमोसन निक्ल्याएको छ, त्यो कुण्ठा हुन्छ नि मनमा गडेर बसेको टाइपको कुण्ठा, कुण्ठा भन्छ के भन्छ, कुण्ठै भन्छ नि होइन, कुण्ठा निक्लेको छ होइन।
रिसाएको त होइन, तर
त्यो हो
अब कति टाइम नै हुने हो र यहाँ, अनि त्यसै चाहिँ बोल्नुपर्छ, कसैले त बोल्यो भन्ने हुन्छ नि त
ब्रोलाई कहिले कहिले हुन्छ एउटा सेल्फ डाउट हुन्छ होइन, यो त धेरै भएर टिक्दैन होला, मैले चाहिँ अब अल्टरनेटिभ अरू के काम खोज्नुपर्छ भन्ने टाइपको हुन्छ। Not article भन्नु त लाइक एक न एक दिन त भयो होला।
होइन। यस्तो हुन्छ कि अब यदि तपाईँसँग हिम्मत छ भने म जे गरेर पनि खान सक्छु क्या, मलाई त्यस्तो खासै प्रब्लम छैन। भन्न खोजेको म जे काम गरेर पनि म कम्फर्टेबल छु, मलाई त्यस्तो लाज पनि लाग्दैन होइन। म जे काम गरेर पनि आफूलाई सर्भाइभ गर्न सक्छु। तर यत्रो वर्ष मैले यो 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 आफ्नो के भनौँ न इन्डस्ट्रीलाई दिएको छु भनेपछि चाहिँ अनि यार अब यत्रोसम्म गऱ्यो, अझै हल्का टाइम गरौँ न, केही होला कि भन्ने चाहिँ लागिराख्दो रहेछ क्या।
यो इन्डस्ट्री, इन्डस्ट्री है,
गर्न नसक्ने त के छ र, अब अलिकति गएर विदेशतिर चल्दै भने पनि कमाइ त भइहाल्छ नि।
त्यो मैले त्यही सोध्न आँटेको, कहिलेकाहीँ विदेशतिर चल्थ्यौँ टाइप हो त्यही टाइममा।
बिचमा चाहिँ भएको थियो, बिचमा एकदम भएको थियो। यहाँ त बस्नै मन नलाएर फ्रस्ट्रेट क्या, अब एकदमै आफूलाई के गरौँ, सजाय दिउँ कि के हुन्छ नि, किन मैले यत्रो गरेँ जस्तो चाहिँ लागिरहेको थियो मलाई। भन्नाले जुन कुरो नसोचेको एकैतालमा हुँदाखेरि त अलिकति अप्ठ्यारो त परिहाल्छ नि।
अलिक गाह्रै हुन्छ त्यो, ओभरवेल्मिङ हुन्छ नि त सबै इमोसनहरू।
फेरि 100मा 100% नै यतै आयो क्या सबै ब्याकल्यासहरू। अनि
तपाईँलाई सबैले जस्ट ब्लेम
मैले उनीहरूलाई ब्लेम गरेर भने होइन क्या, तर हुन्छ नि राम्ररी बुझेर अलिकति हुन्छ नि, कसैलाई ब्लेम गर्नुपर्ने जरुरत थिएन क्या।
एकचोटि त्यो
साथी साथीको एउटा झगडा थियो,
तर अडियन्स चाहिँ एकतर्फी मात्र भइदियो।
उनीहरूको तर्फ गएर मलाई चित्त दुखाइ होइन, तर म चाहिँ के मैले चाहिँ केही नगरे हो र जस्तो चाहिँ मलाई फिल भएको थियो।
तर अब चाहिँ बन्द भयो भने
मैले जिन्दगी नै दिएँ क्या मैले मेरो होइन, मेरो पहिल्यै कमाइ राम्रो थियो क्या। म पहिला सिडी पसल गर्थेँ, यो डान्स फिल्डभन्दा अगाडि म मेरो साइबर थियो क्या।
ए ओके,
मैले राम्रो कमाइ गरिरहेको थिएँ क्या, मैले मेरो मन्थली आनन्दले राम्रो भइरहेको थियो, मेरो परिवार चलिरहेको थियो। मेरो फेरि परिवार म एक्लै हो काम गर्ने।
ओके।
मैले त्यो सब छोडेर आएर म स्टुडियोको भुइँमा सुत्थेँ क्या। स्टुडियो पनि त्यति राम्रो बनिरहेको थिएन क्रुको लागि, क्रुहरू सबै आफ्नो घर जान्थ्यो, तर म चाहिँ त्यहीँ बसेर काम गर्थेँ, किनभने मेरो टाढा पर्थ्यो नि त, घर किर्तिपुर हुन्थ्यो, घर टाढा पर्ने भएर ड्याडी मम्मीलाई गाउँ पठाइदिएँ मैले, म टाइम दिन सक्दिनँ भनेर पसल बन्द गरेर यही टिमको लागि भनेर। अनि मैले त जिन्दगी ज्यान सबै चिज छोडेको हो नि त यो कुरोको लागि भनेपछि त मेरो सोच र उनीहरूको सोच त मिल्दै मिल्दैन क्या।
राइट।
मलाई त जसरी पनि चाहियो, जसरी पनि गर्नु छ, मैले त अब सबै चिज छोडिदिइसकेँ यो चिजको लागि भनेपछि त
किनकि हजुर लाइफै इन्भेस्ट गरिदिनु भयो यो चिजको लागि भनेर होइन है?
गर्नै पर्छ नि ब्रदर, नत्र भए त्यो चिज पाउँदै पाउँदैन। सायद अहिले नपाए होला, भोलि पाइहाल्छु एक दिन।
है, अहिले हजुरको क्र्यू छ कि छैन? के हजुर दुईजना मात्र हो?
क्रु छैन ब्रदर, मलाई त्यस्तो क्रुसरीमा विश्वास पनि लाग्दैन।
दुईजना मात्र हो?
अब
त्यहाँदेखि विश्वास हट्यो।
मैले धेरैलाई गर्न खोजेँ होइन, यहाँनिर हुने केहीवाला होइन, यहाँको मान्छेको सोचाइ नै खत्तम छ यहाँको।
जस्तो भनौँ न भोलि एक दिन कुनै म्युजिक भिडियो आयो भने कसरी गर्नुहुन्छ तपाईँले? मेम्बरहरू त होला नि त, छ भाइहरू हुनुहुन्छ है?
भाइहरू छ त हाम्रो राम्रो राम्रो,
अहिले त्यस कस्तो बन्डिङ राम्रो छ भाइहरूसँग है?
धेरै राम्रो छ। मेरो लागि हामी गरिरहेको हुन्छ कार्टुन क्रू नै गरेर पनि कार्टुन क्रू नै हो, तर मैले त्यस्तो क्रु भनेर चाहिँ हामीहरू गरिरहेको छैनौँ। जस्ट एउटा भिडियो हामी कार्टुन क्रू प्रोडक्सनको हामीहरू आर्टिस्टहरू हौँ।
है, ठिकै छ ब्रो। I think हामी एन्डमा पनि आयौँ अनि ब्रोको कुरा मलाई अब एकदमै कस्तो सुन्दा पनि कस्तो नमजा पनि लाग्यो होइन, किनकि यो
सोच्नुहोस् त, अब सुन्दा नमजा लाग्छ, त्यो बाँच्ने मान्छेले कसरी बाँचिरहेको हुन्छ हो किन भन्नु त, अनि यस्तै छ क्या ठाउँै, अनि के गर्नु त, अनि चित्त बुझाउने।
बाँच्ने मान्छेलाई नि कति त्यही भएर आए मनैबाट सबैजनालाई जस रिक्वेस्ट गर्न चाहन्छु। I think त्यही हो, अब गरिरहेछ कसैले भनेदेखि सपोर्ट गरौँ होइन, छैन तर सपोर्ट नगर्ने भए एटलिस्ट ऊ पनि नगरौँ, ड्र्याग पनि नगरौँ त्यो नराम्रो चिजहरूमा।
हामीलाई गर्नुपर्छ भन्ने छैन, तर हामी पछि पनि आउँदैछ क्या यत्रो नयाँ जेनेरेसनहरू होइन। आवाज उठाउनुपर्छ नि अडियन्सले, यो हरेक चिज यो म्युजिक भिडियोमा एउटै चिज दोहोरिरहेको छ नि, यो कुरोमा चाहिँ अडियन्सले पनि अलिकति होइन आवाज उठायो भने अरूले चान्स पाउँछ क्या। ए अडियन्स चाहिँ के हो के हो, अनि जे चिज मन पराएर चाहिँ हामीले चाहिँ दुनियाँ दिवाना गर्छौँ एउटा भिडियो राम्रो बनाउनु, त्यो चिजमा चाहिँ ए संसारको खोट ल्याएर राख्छ, अनि त्यही मान्छेको साला उफ्रे उफ्रे केही छैन।
तपाईँहरूबाट चाहिँ बढी एक्सपेक्टेसन भयो कि अडियन्समा, त्यो पनि हुनसक्छ होइन र कि के हो?
एक्सपेक्टेसन अनुसारको अब हेर्नु गरेकै हुन्छ हामीले। एक त हाम्रो लागि अहिले बजेट पनि आउँदैन,
किन तपाईँहरूले चाहिँ एउटा बेन्चमार्क सेट गरिदिनु भयो नि त, जस्तो कि जति पनि कामहरू गर्नुभयो तपाईँले एउटा बेन्चमार्क सेट गरिदिनु भयो, त्यस भएर नि तपाईँहरूले मान्छेहरूले जस्तो तपाईँले एकदम खतरा दिनु खोज्दा पनि पहिले जस्तो भएन भनेर त्यो गर्ने हो कि के लाग्छ चाहिँ?
ठिक छ, त्यो भन्नु त राम्रै हो, त्यो त हामी सुधारिहाल्छौँ नि, तर तपाईँले कामै पाउनु हुँदैन भने त सुधार्ने ठाउँ कहाँ त?
त्यो नि हो फेरि, त्यो नि छ फेरि है।
अनि
सो त्यही भएर त्यो काम चाहिँ अब बाँडेर लिउँ होला, एक्लैले मात्र नगरौँ होइन होइन।
हाम्रो लागि भनेर भन्नु पर्दैन, अरू पनि छन् त्यत्रो आर्टिस्टहरू होइन। हरेक मान्छेलाई यसो सोचेर यसो आफ्नो म्युजिक भिडियो अनुसारको होइन, म्युजिक भिडियो पनि कलाकार चाहिन्छ नि त, ए यसमा चाहिँ यो सुहाउँछ भने चाहिँ त्यो उनीहरूलाई चान्स दिनु क्या अलिकति, न त सबैजना बाहिर जान्छन् अनि लास्टमा यही त्यही एक दुईजना हुन्छन् अनि उनीहरूकै हेरो बस,
त्यही अनि टुटीखेलमा गयो, केपी ओली ब्याकआउट भन्यो अनि जेलमा पऱ्यो, अनि त्यही हो।
देश केही छैन भन्यो बस्यो होइन। हुनेहरूले कसले केही सपोर्ट गर्दैन कसैलाई,
तपाईँलाई थाहा छ त्यो इस्यु थाहा छ? अस्ति कहाँ अरे टुटीखेलमा त नि त्यो होइन, टुटीखेलमा शेरबहादुर देउवा र केपी ओली जाँदाखेरि कसले नाराबाजी गरेछ, तिनजनाले थुन्दैछ।
समातेर ल
त्यस्तो छ हाम्रो देश, सोच्नु न अब के गर्ने भन्नु त।
के गर्ने गर्ने
मलाई त यार, मलाई तपाईँले जति यो आर्टको कुरा, मलाई त राजनीति देशको देखेर चाहिँ मलाई त्यस्तो रिस उठ्छ क्या, मलाई चाहिँ देशको हालत देखेर के उहाँको छ पातै भइसक्यो नि देशको हालत, तपाईँलाई त्यस्तो लाग्दैन है?
लाग्छ नि, किन नलाग्नु?
माको म त लास्ट झुरै लानु थाल्छ कि अब चाहिँ देशको हालत। मलाई अस्ति मात्रै एउटा प्रोग्राम जस्तै एउटा प्रपर बाटो छैन कि यार, माको कसम यार,
भने
ओ सही एकदम।
पोखरा जानलाई एउटा राम्रो बाटै छैन क्या माको, सोच्नु त पोखरा भनेको अनि प्लेन चढ्न डर लाग्ने नि, बाटो जाउँ खस्ला भने डर।
प्लेनमा चढ्नु डर लाग्छ,
पोखरा भनेको त मोस्ट ट्राभल डेस्टिनेसन हो नि त, त्यहाँ जान धरी बाटो छैन कि अब कस्तो क्या के
हो
त्यो उयो जस्तो राख्नुपर्ने क्या पहिला, त्यो केबल कार जस्तो थियो नि पहिला, त्यो सामान उ गर्ने ओ त्यही राख्नुपर्छ अब काठमाडौँदेखि पोखरा होइन र?
के हो यो देश यार? ए हेटौँडादेखि यहाँ त्यो सिमेन्ट आउने भने के हो कि, म त अचम्मै ठिसै हुन्छु यार म त यार नेपालको यो हालत देखेर के।
मलाई जाँदैन नि धेरै गएको त।
तपाईँहरू त विदेश पनि प्रायः गरेर, मलाई जति विदेश गएर आयो होइन त्यति नेपालको सिस्टम देखेर रिस उठ्ने के। बाहिर हुन्छ नि, बाहिर त कस्तो मजा
अब तपाईँले यो भन्नुभयो ए कम्पेयर गरिस् दिन्छ होइन, कम्पेयर त
होइन, त्यो म त कतिचोटि
भन्नै पाउँदैन हो नि। खास गरी
अब हो, अब जतिजना बाहिर गयो भने म त
हामी यहाँ देशमै बसेर कम्प्लेन गरे हो क्या, बाहिर गएर कम्प्लेन गरे होइन नि त, हामी चाहिँ देशको नागरिक होइन र।
बाहिर गएर गएर होइन एक्ज्याक्टली हो नि, उहाँको चाहिँ होइन त, उहाँको चाहिँ अब हामीलाई चाहिँ राम्रो बाटो पाउनु चाहिँ अब ल्याभिसनेस जस्तो लाग्न थाल्छ कि, जब कि हाम्रो बेसिक
हो त।
हो कहिलेकाहीँ शनिबार हिँड्दाखेरि आहा जस्तो लाग्छ नि है,
निडै हो कि हाम्रो खासमा है, खाली बाटो देखेर हो नि, हो नि, आज जाममा परिन्न यार भनेर क्या, म आज घरबाट उतै खुसी भयो कि जाम हुन्न यार आज भनेर टाइपको लगाएर त।
हो हो।
त्यस्तो भइसक्यो क्या दिन।
अब म कसम बाटो चाहिँ जस्ताको तस्तै छ, यत्रै छ, कहाँ यता के
त्यो बालाजु साइड हेर्नु त देख्दैन भने अहिले त कुहिरो लागे जस्तो फोहोरले, त्यो धुलोले है, हिजो गएको देख्दैन भने केही पनि देख्दैन।
अँ हो हो। केही नदेखा कि।
कस्तो स्याड लाग्छ मलाई होइन, देशप्रति होइन कि देश चलाउने सिस्टम हुन्छ। अनि यो भन्दै गर्दा हामी पनि पातै मान्छे हो कि फेरि, म त हामीलाई पनि दोष दिन्छु, हामी पनि साँच्ची राम्रो मान्छे चाहिँ होइन कि माको छ, हामी जस्तो त्यसलाई रुल गर्ने त नि माको छ।
हो, सिस्टम सिस्टम।
मैले एउटा एक्जाम चाहिँ जहिले पनि के दिन्छु, म अस्ति दुबई जाँदाखेरि एउटा त्यो हुन्छ नि जेब्रा क्रसिङ, मेरो ठ्याक्कै होटलको बाहिर एउटा जेब्रा क्रसिङ थियो कि होइन, त्यहाँ मैले माथि हेरिरहेको थिएँ मैले, अनि त्यो जेब्रा क्रसिङमा तपाईँले आँखा चिम्लेर बाटो काट्दा पनि गाडी रोकिदिन्छ कि त्यहाँ रोकि नै दिन्छ कि, त्यो सिस्टम फलो गरे क्या उनीहरूले, के हुन्छ नि। हाम्रो नेपालमा जेब्रा क्रसिङमा बाटो रोक्छ, गाडी रोक्छ, इमेजिन गर्नु त हामी त पहिला गाडी जान्थ्यौँ अनि आफू जाउँ भन्ने हुन्छ नि। जब जेब्रा क्रसिङमा राइट पहिला हामी पेडेस्ट्रियनहरूको हो नि त, अनि त्यो रुलै त्यति बेसिक रुलै हामी फलो गर्दैनौँ भनेपछि हामी पनि त खतमै मान्छे नि त हो नि होइन।
हो,
सो त्यही भएर खतम खतम मान्छेहरू पनि मान्छे खतम भिटे नै भयो यार हामी त यार। सो त्यही भएर सब आज त पुरा ऱ्यान्ट मात्र निक्ल्यो नि त आज ब्रो, ऱ्यान्ट मात्र मनको भडास मात्र निक्ल्यो कि ब्रोको पनि है।
निकाल्नुपर्छ, के गर्ने त अनि हामी चाहिँ कहाँ गएर अनि के गर्ने त भन्नु न, गर्ने चाहिँ के त, हामीले कहाँ गएर बोल्ने ठाउँ छैन,
ऱ्यान्ट पोडकास्ट भयो है। त्यही बोल्ने ठाउँै छैन यार, बोल्यो भने समातिदिन्छ यार उहाँको चाहिँ।
जे गर्ने केही गर्ने ठाउँ छैन, अनि बोलिदिने हो के छ र।
मलाई आसमा चाहिँ नबोलेदेखि चाहिँ अलिकति मान्छेले मलाई गाली चाहिँ त्यसमा गर्ला जस्तो लाग्यो, तिमीलाई आसमालाई चाहिँ के सुन्नलाई मात्रै बोलाएको हो भनेर।
होइन होइन, नै नै नै, म
अब जाँदा जाँदा के भनिदिनु नि त ल, के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब जाने हामी।
Thank सकिनँ अनि बोल्यो भने ठिक छ।
मतलब अब यस्तो अब कति कुराहरू होइन, अब त्यो रियालिटीहरू होइन, अब सुन्दाखेरि एकदमै नराम्रो लाग्छ क्या। यही हो कि मेरो चाहना अब यस्तो कुराहरू चाहिँ चेन्ज होस् होइन, अब चाहिँ चेन्ज हुनुपर्छ। अब चेन्ज भएन भने चाहिँ अब सधैँ हामी यहीँ नै हुन्छौँ।
है तर त्यही हो ल। Thank you so much Saroj bro है, तपाईँको पनि एकदमै भडास निकालिदिनु, मलाई पनि भडास निकाल्नु मलाई है।
तपाईँलाई पनि thank you so much है हजुरले बोलाइदिनु। मैले त सोचेको थिइनँ हामीहरू बोल्छौँ भनेर है, के बोल्ने होला जस्तो लागिरहेको थियो। कसै कहिले काहीँ त हो नि भन्यो नि त इन्टरभ्यू भन्ने कुरोहरू, एक त हामीहरू त्यति खासै जाँदा पनि जाँदैनौँ कहीँ पनि, एउटै कुरो गर्न कहाँ जाने र भने हो भने एउटै कुरो गर्ने के जाने,
Thank you है। जाने मलाई अझ युट्युबमा केमा व्यस्त हुनुहुन्छ भन्ने सोध्दैन, लास्ट गाह्रो लाग्छ यार, के भन्ने के भन्छ, केही गरेर हुँदैन के भन्ने अब त्यही है भाइ।
केही गर्ने छैन क्या कसैको नि बाटो।
इन्टरभ्यूमा अब यतिकै भयो नभएको प्रोजेक्टहरू क्या, अब फ्युचरको प्रोजेक्ट पनि यो आउँदैछ त्यो आउँदैछ, आउँछ कहिले होइन कि फेरि।
तपाईँको नि मैले हेरेको थिएँ सिरिजको ट्रेलर, त्यो
कुन चाहिँ ए त्यो ब्रो नेपाल म यसको नि भडास पऱ्यो, म अर्को एक घन्टा ऱ्यान्ट हान्छु नि, त्यो अर्को ऱ्यान्ट हो नि।
बडास के तपाईँको बनेन
नेपालमा प्रडक्सन यस्तो पास छ ब्रो है, महाकसम। मेरो त्यो खासमा मैले कमेडी च्याम्पियन सकेपछि फर्स्ट गरेको हो होइन। अहिले नेपाल कस्तो भने बनाउने कहाँ राख्ने थाहै छैन क्या मान्छेलाई। अब हाम्रो वेब सिरिज बन्यो नि त होइन, अब बेच्ने कहाँ थाहै छैन मान्छेलाई अब होइन।
ए
अब एउटा कान्तिपुर ओटिटीमा आयो, अब त्यहाँ पनि अब पैसा कुरा मिल्दैन त होला नि, तिनवटा एपिसोड आयो, तिनवटा एपिसोड आएन कि। हामीलाई त मन हुन्छ नि यार आफ्नो काम कस्तो भइरहेको छ हेर्नलाई भनेर होइन।
त्यत्रो काम गरेपछि त होइन।
अनि 5 वर्ष 4 वर्ष हुन आँटेपछि त्यो आएको होइन, अब आयो भने रेलिभेन्ट पनि हुँदैन नि त होइन। सो मान्छेहरू के हो के दिमागै छैन कि मेकरहरूको है, माको चाहिँ म त साइको लाग्छ भनेको माको चाहिँ।
त्यही भएर हामी त युट्युबलाई आफ्नै प्लेटफर्मलाई नि होइन
बरु युट्युब बेस्ट हो ब्रो, म त भ्लग गर्नु थाल्नु भन्छ यार तपाईँलाई यार।
हो, भ्लगमा त केही चिज चाहियो नि त अलिकति
डेली राख्दैन के गर्नै पर्दैन, म भात खाँदैछु, म यहाँ जाँदैछु त्यहाँ जाँदैछु, यस्तै त हो नि डेली भ्लग त के हुन्छ र अरू त डेली भ्लगर त होइन र।
हो
कसम भ्लग गर्नु पऱ्यो यति पैसा हुन्छ, म त अझ पैसा मात्रै कमाउने जसो होस् आएको चाहिँ
कि बाटोभरि गाली गर्दै हिँड्नुपर्छ, यतिकै चलिहाल्छ है।
कसम ब्रो। म त अहिले के सोचेँ मैले भोलिपछि अब मेरो भिडियो सुटमा अलिकति उ भयो भने भ्लग बनाउँछु म, डेली भ्लगर बन्छु म। सो त्यति भन्दै I think हामी एन्डमा जाउँ है। अब यति धेरै बोल्दै मेरै कन्ट्रोभर्सी होला जस्तो भयो मेरै पोडकास्टमा। एनिवे ल धेरै नबोलौँ होइन। सो जहाँ जाँदै हजुरलाई के सानो एउटा गिफ्ट दिन चाहन्छु, यो चाहिँ हाम्रो आर्क्स फुडबाट रहेको छ, यो दामी कुकिज र नेपालमा I think पहिलोपटक कोदोको कुकिज पनि
Thank you.
ओहो
ओ, कोदोको
बन्न थालेको छ होइन, कोदोको होइन।
आसमाको लागि राम्रो रहेछ
सो यो पनि हजुरलाई पनि आउनेछ।
मेरो लागि बेस्ट.
ल, धन्यवाद। तपाईँ त उठ्न नि गाह्रो हुँदो रहेछ है,
Thank you.
मलाई त पेटले अलिकति Arcs फुडबाट। त्यसपछि यो चाहिँ म्याक कफीबाट हजुरलाई कफी सानो ह्याम्पर
युट्युब रिभेन्यू बढी आइरहेको छ।
Thank you.
कफीको है।
ल तिमीलाई नै काम लाग्छ यो त,
ल यो पनि कफीको तर्फबाट हजुरलाई सानो म्याक कफीको तर्फबाट। त्यसपछि हाम्रो आएको छ न्यू लुकबाट लम्प वार्थ, उहाँलाई हो।
छ नि भित्र
यो चाहिँ हाम्रो न्यू लुकबाट लम्प वार्थको उहाँको नयाँ प्रडक्ट आएको छ एकचोटि
हाम्रो सिरिज भन्दा नि बढी स्पोन्सर रहेछ यार तपाईँको त यार।
होइन, तपाईँले खोलेर हेर्न सक्नुहुन्छ एकचोटि यो। ल यो पनि तपाईँलाई हजुरलाई सानो एउटा गिफ्ट ह्याम्पर लभ मन्थबाट।
ल हस्,
So
Thank you.
thank you so much तपाईँहरू आइदिनु भयो। I think it was fun है।
हजुरलाई पनि thank you है, बोलाइदिनु भयो, मजा आयो तर है, मजा आयो, मजा हुन्छ, मलाई मजा आयो।
नो वरिज ब्रो, मलाई त मजा आयो। मलाई यो भिडियो तपाईँले भन्दा चाहिँ बढी मैले गाली खाएँ जस्तो लागिरहेछ है, तर ठिकै छ, मर्नु खायो होला है मैले गाली है।
तर नेपालमा त त्यही त हो, गाली खाएर चल्ने त हो।
ठिकै छ, म त हो। ल ठिकै छ, ल त्यति हो। Thank you so much, thank you.
Thank you.
अब जाने बेला त के दुई शब्द भनिदिनु?
मैले अघि भने त।
ए अघि भनिसक्यो, सरी सरी। ल सो सरोजी जाँदा के भन्न चाहनुहुन्छ?
खै के भन्नु, सबै भनिदिनै सकेँ मैले।
हो ल ठिक छ ल। All right guys, that was all for today. I'm gonna see you guys in my next video. Until then, stay safe, take care of yourself. Bye-bye.
Bye.